हेलो, नमस्ते, नमस्ते। मेरो आवाज आइरहेको छ?
सर, नमस्ते।
नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते है त। हामी जोइन हुँदैछौँ, एकैछिन रोक्नुहोस् है, एकैछिन एकैछिन रोक्नुहोस्। नमस्ते सबैलाई, नमस्ते सर, नमस्ते नमस्ते। ल, एकैछिन वेट गरौँ, त्यसपछि स्टार्ट गर्छु मैले। आज यस्तो धेरै विशेष छैन, तर जान्नुपर्ने कुरा चाहिँ छ है त। आज एकाडेमिक भन्दा पनि स्टार्टिङ कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको धेरै क्वेरिजहरू छ होइन, इनबक्समा धेरै क्वेरिजहरू आउँछ, त्यो कुराहरू म आजको क्लासमा चाहिँ क्लियर गर्छु र रिगार्डिङ एमबिएस हामीहरू आज चाहिँ कुरा गर्छौँ डे वानमा है त। ल, सकेसम्म आफ्नो नाममा आउनु होला, नाम राखेर आउनु होला, सो that पछिसम्म कन्भर्सेसन गर्दाखेरि चाहिँ मलाई सजिलो होस् है। मैले तपाईँहरूको चाहिँ नामहरू पनि हेरिरहेको हुन्छु, त्यसैले चाहिँ कुन मोबाइल बोकेर आउनु भएको छ भन्दा पनि होइन, निकनेम राख्नु भएको छ भने चेन्ज अब बिस्तारै क्लासहरू लिँदै गर्दाखेरि चेन्ज गर्नु होला। सकेसम्म फोटो राख्नु होला, फोटो छैन भनेपछि सजिलो हुन्छ। मलाई चाहिँ कतिपय मा तपाईँले देख्नुहुन्छ होइन, भोलिको दिनमा भिडियोहरू आउँदाखेरि देख्नुहुन्छ, चिन्नुहुन्छ। मैले पनि चिन्ने मौका पाउनु पऱ्यो, स्टार्टिङदेखि नै मैले पनि चिन्ने मौका पाउनु पऱ्यो। र सुरुमै आज पहिलो क्लास छ, खासै फरक पर्दैन। म पनि आउट अफ the valley छु, अलिकति विन्टर भ्याकेसनले गर्दाखेरि म पनि घुम्न निस्केको छु होइन। त्यसैले गर्दाखेरि म पनि रुमबाट होइन, मैले पनि बाहिरबाटै तपाईँहरूलाई क्लास लिइरहेको छु है त। हामीहरूको 180 डेजको जर्नी भनेको छु, हामीहरू 50 डेजको जर्नी हामीहरूले सिम्याटको सक्यौँ। कतिजना जोडिनु भयो, कतिजना जोडिनु भएन होइन, ठिकै छ, त्यो कतिलाई थाहा पनि भएन होइन, किनभने ग्रुप पनि नयाँ थियो, सबै कुरा नयाँ थियो। यो हामीहरूको 180 डेज भनेर लागेको छौँ हामीहरू। मोस्ट प्रोभाब्ली 180 डेजसम्म हामीले पढ्नु पर्दैन, त्योभन्दा कम समय नै पढ्छौँ। तर त्यही पनि भन्दाखेरि चाहिँ मैले चाहिँ 180 डेज भनिरहेको छु है त। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बिस्तारै म सेसनतिर अगाडि बढ्छु। कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीहरू अब विभिन्न ब्याकग्राउन्डबाट आएको हुन्छौँ। धेरै जसो त अब बिबिएसबाट आउनु भएको छ होला। बिबिएसबाट आउने कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त। त्यहाँ रियाक्सन बटनमा गएर हात उठाउन सक्नुहुन्छ, मैले देख्छु है तपाईँहरूलाई चाहिँ। ल ल, त्यो आज पहिलो दिन चाहिँ अलिकति जोस इन्टरेक्टिभ। ल, बिस्तारै म धेरै कुरा गर्छु, तपाईँलाई चाहिँ कसैले पनि त्यो कुराहरू गर्दैन। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ल हुनुहुँदो रहेछ। त्यो कुराहरू चाहिँ प्राय चाहिँ कसैले पनि गर्दैन, त्यो कुरा जान्न चाहिँ जरुरी छ है त। कतिलाई इम्पोर्टेन्ट लाग्न सक्छ त्यो कुराहरू, कतिलाई चाहिँ थाहा भएकै कुराहरू पनि हुनसक्छ, तर मैले मेजोरिटी देखेको चाहिँ धेरैलाई धेरै कुरा थाहा छैन, सबैलाई सबै कुरा थाहा नहुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ आजको क्लास सिम्पल छ, तर तपाईँहरूले जान्नु भएको छैन भनेपछि तपाईँहरूको लागि फ्रुटफुल हुनसक्छ। अब ठिक छ, बिबिएबाट आउनु भएको छ भने चाहिँ, बिबिएमबाट आउनु भएको छ भने पनि ठिक छ। अरू धेरै इन्जिनियरिङ ब्याकग्राउन्डबाट पनि आउनुहुन्छ होइन, अरू प्रोफेसनल फिल्डबाट पनि आउनुभएको हुन्छ। एमबिएस भनेकै सबलाई डिजाइन गरिएको कोर्स हो। र आज कति रेगुलर रूपमा अगाडि बढिराख्नु भएको छ, कति बिबिए बिबिएमतिरबाट आउनु भएको छ होइन, र अरू फ्याकल्टीबाट पनि आउनु भएको छ तपाईँहरू। मैले बुझ्छु त्यो कुराहरू चाहिँ। अब एमबिएस भनेकै के हो भन्दाखेरि चाहिँ तपाईँहरूले सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब मास्टर अफ बिजनेस स्टडिज भनेर जुन पढ्दै हुनुहुन्छ नि तपाईँहरूले चाहिँ, तपाईँहरूले अब आफ्नो साइडबाट त धेरै कुरा चाहिँ एनालाइज गरेर जोइन हुनुभयो होला होइन, हात तल गर्दा हुन्छ। तर एक दुईवटा कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ भन्छु है त, एक दुईवटा कुरा चाहिँ मैले तपाईँहरूलाई भन्छु, त्यो चाहिँ इम्पोर्टेन्ट छ। हामी प्राय रेगुलर रूपमा चाहिँ क्लासमा चाहिँ त्यो कुराहरू गर्दा पनि गर्दैनौँ, जुन चाहिँ आज क्लासमा हामी गर्दैछौँ, डे वान is a orientation क्लासको रूपमा गर्दैछौँ है त। तपाईँहरूको इन्स्ट्रक्टरको रूपमा चाहिँ म सुलभ सर भइहालेँ है। तपाईँहरूले मलाई फेसबुकमा एक्टिभली लागेको पनि देख्नुहुन्छ। हामीहरूको एमबिएस ग्रुपमा चाहिँ मैले चाहिँ कन्टेन्टहरू सेयर गर्छु र तपाईँहरू अब भनौँ न, तपाईँहरूको ब्याच भनेको चाहिँ मेरो पहिलो ब्याच हो है। एज अ मैले चाहिँ सबै सब्जेक्टहरू चाहिँ एज अ फ्री अनलाइन क्लासको रूपमा चाहिँ लिइरहेको छु। यसो भन्दै गर्दाखेरि चाहिँ त्यसपछि सरले चाहिँ के गर्नुहुन्छ, के छ ब्याकग्राउन्ड भन्ने पनि लाग्न सक्छ। म चाहिँ एज अ फाइनेन्स म्यानेजर चाहिँ लक्ष्मी स्टिलमा लगभग 8 वर्ष काम गरेँ है। मैले रिसेन्टली 1 इयर जस्तो भयो, 1 इयर पनि भएको छैन, 6-7 मन्थ भयो। मैले चाहिँ अब एजुकेसनमा मात्रै, मैले चाहिँ अब मर्निङको समयमा पढाउने र डेको समयमा चाहिँ मैले कर्पोरेट वर्ल्डमा चाहिँ बिताएको छु। 8 इयर्स मैले गरिसकेपछि चाहिँ मैले फुल्ली अहिले चाहिँ आफ्नो इन्स्टिट्युसन पनि खोल्दैछु र कलेजहरूमा चाहिँ दुई तिनवटा कलेजहरूमा आबद्ध छु म।
मैले पढाउने सब्जेक्ट भनेको चाहिँ मैले फाइनेन्स हो पढाउने। मैले चाहिँ मास्टर्स लेभललाई चाहिँ फाइनेन्स सब्जेक्ट लास्ट 6-7 इयर्सदेखि चाहिँ पढाउँदै आएको छु। तपाईँहरूभन्दा धेरै सिनियर ब्याचहरूले चाहिँ मलाई चिन्नुहुन्छ। स्टार्टिङमा मैले गर्थेँ, तर म कर्पोरेटमा एकदम धेरै बिजी भएपछि मैले गर्न छोडेको। This is not my first time है त। पढाइरहेको अनलाइन क्लास यसरी लिन लागेको मेरो फर्स्ट टाइम चाहिँ होइन। तपाईँहरूभन्दा धेरै सिनियर भनौँ, I think तपाईँहरूभन्दा 3 अथवा 4 ब्याच सिनियरहरूभन्दा अगाडिकाले चाहिँ मलाई चिन्नुहुन्छ। फेरि बिचमा 3-4 वर्ष मेरो ग्याप भयो। अहिले चाहिँ फुल फ्लेज रूपमा चाहिँ म ठिक छ। कतिजना स्टुडेन्टहरूलाई चाहिँ मैले अब बिचमा ल्याउँछु पनि, किनभने चाहिँ हामीले आँखाले नदेखेसम्म चाहिँ हामीलाई बिलिफै हुन्न क्या कतिपय कुराहरू चाहिँ। एमबिएस कति धेरैजना साथीहरू चाहिँ अब अप्सन नभएर पनि आउनुभएको छ होला, कति चाहिँ इन्ट्रेस्टले पनि आउनु भएको छ होला होइन, त्यहाँ धेरै मोटिभ्सहरू छ। तर एमबिएस सब्जेक्टलाई तपाईँहरूले चाहिँ कमजोर नठान्नुहोस्, अरू सब्जेक्टभन्दा चाहिँ एकदमै विक हो कि भन्ने पनि नठान्नुहोस्। तपाईँले चुज गर्नुभएको एकदम बेस्ट छ। एमबिएस सब्जेक्ट भनेको आफैमा चाहिँ के छ भन्दाखेरि चाहिँ बेस्ट छ। सिलेबस वाइज हामी कुरा जति धेरै मसँग इन्ट्रेक्सन गर्दै जानुहुन्छ तपाईँहरूले चाहिँ त्यति नै तपाईँलाई चाहिँ एमबिएस बेस्ट लाग्छ। पढाउँछु मैले बिस्तारै, म आउँछु, सबै म आउँछु है बिस्तारै। म के गरेर भन्छु, म डिटेलली भन्छु। तपाईँहरूले भएका क्वेसनहरू सबै एड्रेस हुन्छ, नभए पनि लास्टमा म क्वेसन सेसन सिनारी पनि राख्छु। अहिले चाहिँ कुराहरू सुनिदिनुहोस् है त। तपाईँहरूलाई चाहिँ फर्स्ट सेमको मैले सबै सब्जेक्ट पढाउँछु, म आउँछु त्यसमा पनि। एमबिएस सब्जेक्ट चाहिँ तपाईँहरूले जति मसँग इन्ट्रेक्सन गर्न थाल्नुहुन्छ त्यति नै तपाईँहरूलाई चाहिँ यो सब्जेक्ट मैले एकदम राम्रो सब्जेक्ट चुज गरेको छु जस्तो तपाईँलाई फिल हुन्छ र हुनु पनि पर्यो, किनभने चाहिँ आफूले चुज गर्ने सब्जेक्ट कन्फिडेन्ट नभइकन चुज गर्न मिल्दै मिल्दैन। एक नम्बरमा कति मलाई मेसेजहरू आउँछ, सर एमबिए चुज गरौँ कि एमबिएस चुज गरौँ? मैले भन्छु एमबिएसै गर्नुहोस्। अहिले तपाईँले जुन दिन कमाउन सक्ने हुन्छ, हैसियत बनाउनुहुन्छ, त्यति बेला तपाईँलाई चाहिँ भइसकेपछि नेटवर्किङको आवश्यकता पर्छ, त्यति बेला अरूमा जाने हो। अहिले चाहिँ एमबिएस चुज गर्नुभएको छ, एकदमै बेस्ट गर्नुभएको छ। किन भन्ने कुराहरू हामी पढ्दै जाँदाखेरि चाहिँ टाइम एन्ड अगेन यो कुराहरू आउँछ। र आज चाहिँ प्योरली एमबिएसको म कुरा गर्छु। हामीहरू पढ्ने तरिका पनि ठ्याक्कै यही हो है त। स्लाइडहरू म सबै छ मसँग। स्लाइडहरू चाहिँ हामीले रिभिजन क्लासको रूपमा मात्रै युज गर्छौँ, किनभने चाहिँ स्लाइड हेरेर पढाउनु भनेको चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ रिभिजन गरे जस्तो लाग्छ है। स्टर्स अफ स्क्रिन देखिरहेको छ नि है? स्टडिज ओके, स्क्रिन देखिरहेको छ है? देखिरहेको छ। ल, यसलाई चाहिँ मैले अफै गरिदिएँ। ल, अब यति भइसकेपछि चाहिँ अब हामीहरूको जुन एमबिएसको प्रोग्राम छ, यो एमबिएसको प्रोग्रामको बारेमा थोरै कुरा गरौँ है त। हुन त तपाईँलाई धेरै कुरा थाहा छ। हामीहरूको एमबिएस 2 वर्षको हुन्छ, यो त मैले भन्नै पर्दैन। तर त्यही पनि मैले एकदम बेसिकदेखि नै एमबिएस हामीहरू कति हो त? 2 इयर्सको हुन्छ। र यसमा चाहिँ हामीहरूले चारवटा 4 सेमिस्टर चाहिँ यहाँ अलि लेख्न चाहिँ अप्ठ्यारो छ है। म पनि बाहिर छु आफ्नो वर्किङ डेस्कबाट होइन, म पनि विन्टर भ्याकेसन भएर चाहिँ घुम्न निस्केको छु क्या, त्यसैले गर्दा अलिकति प्रब्लम हुनसक्छ, एडजस्ट गर्नु होला। र भन्न खोजेको कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनु होला। मास्टर्स लेभलको स्टुडेन्ट हुनुहुन्छ, मैले धेरै भनिराख्नै पर्दैन है। अब एमबिएसको लागि चाहिँ हाम्रो कोर्स डिजाइनको कुरा गर्ने हो भनेपछि चाहिँ यो पाथवेमा चाहिँ हामीहरूले चाहिँ स्टार्टिङमै हामीहरूको चाहिँ एउटा इक्जाम त हामीले दिइरहिसक्यौँ, सिम्याट दिइरहिसक्यौँ। यसमा हामीहरूलाई चाहिँ 40 मार्क्स ल्याए हुन्थ्यो होइन। र यसको लागि पनि हामीहरूले अलिकति यसको लागि चाहिँ हामीहरूले चाहिँ मेहनत गरेका थियौँ। सिम्याटको लागि पनि अलिकति हामीले मेहनत गरेका थियौँ। हाम्रो लगभग 50 दिन जस्तो क्लास चलेको थियो, 50 डेज जस्तो। अब मैले नोट सेयर गर्ने भए चाहिँ अब त्यो पनि एउटा क्लासको रूपमा लिन सक्नुहुन्छ, किनभने यसमा धेरै मिहिनेत गरिराख्नु जरुरी थिएन। हामीलाई 40 मार्क्स चाहिएको थियो। यसको लागि चाहिँ हामी 50 डेज जस्तो चाहिँ अलिअलि नोट सेयरिङहरू गर्दै हामीले स्टडी गरेका थियौँ। माइक अन छ भने अफ गरिदिनु होला है। ल, 50 डेज जस्तो हामीहरूले यसमा चाहिँ स्टडी गरेका थियौँ र एमबिएस स्टुडेन्ट ग्रुपमा चाहिँ हामीहरूले कन्टेन्टहरू राखेको थियौँ। त्यो इनफ थियो, किनभने सिम्याटको लागि चाहिँ त्यस्तो धेरै मिहिनेत चाहिँदैन। जतिले मिहिनेत गर्नु भएको छ उहाँहरूको मिहिनेत पनि खेर जाँदैन, किनभने चाहिँ त्यो अब एक दुई दिनमा देखिहाल्छ होइन। तपाईँले कति मिहिनेत गर्नुभएको थियो भन्ने कुरा, म्याथमा कति मिहिनेत गर्नुभएको थियो, इकोनोमिक्समा कति मिहिनेत गर्नुभएको थियो, इङ्ग्लिसमा कति मिहिनेत गर्नुभएको थियो कुराहरू त अब हामीले किताब खोलेपछि चाहिँ ठ्याक्कै थाहा हुन्छ, ए यहाँ त काम लाग्दो रहेछ भन्ने कुराहरू। गर्नु भएको छैन भने पनि मैले सपोर्ट गर्छु तपाईँहरूलाई। र सिम्याट भइसकेपछि चाहिँ अब तपाईँहरू एडमिसन गरिसक्नु भयो होला जहाँसम्म लाग्छ, एडमिसन गर्नुभयो नि होइन। अब एडमिसन गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ हामीले ग्रुपमा पनि अलिअलि सर्वे गरेका थियौँ। त्यसमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ दुईचोटि हामीले सर्वे गरेका थियौँ। लगभग 300-400 जनाले चाहिँ भोटिङ गर्नुभएको थियो।
त्यहाँ चाहिँ अब देखिएको भनेको शङ्करदेव एक नम्बरमा देखिएको छ। त्यस्तै गरेर म लास्टमा तपाईँलाई स्क्रिन सेयर गरिदिन्छु त्यो भोटिङको पनि। शङ्करदेव चाहिँ देखियो एक नम्बरमा होइन, दुईचोटि गर्दाखेरि नै दुईचोटि नै शङ्करदेव देखियो, एनसिसी अनि हाम्रो सेन्ट्रल कलेज पनि देखेको छ। यहाँ चाहिँ अब स्टुडेन्टको पर्सपेक्टिभ हो अब, र साथी अब त्योमा अब कतिले चाहिँ अब साथीको अब साथी त्यहाँ पढ्दैछ भनेर पनि लगाउनु भयो होला। के हेर्नुभयो त्यहाँ चाहिँ, at the behind the story के छ त, साथी गएको हुनाले गरेको हो कि अरूलाई सोद्धाखेरि चाहिँ सिनियरलाई सोद्धाखेरि चाहिँ यो शङ्करदेव राम्रो छ भनेर गरेको हो कि टिचर जस्तो मलाई सोद्धाखेरि पनि मैले पनि अब यदि गभर्मेन्ट कलेज चुज गरिदिनुहुन्छ भने शङ्करदेव जानुहोस्। अब तर त त्यो कुराहरू तपाईँ हामीलाई मलाई सोध्ने अथवा सिनियरलाई सोध्ने भन्दा पनि मैले त्यहाँ एक दुईवटा पोस्ट पनि गरेको थिएँ कि तपाईँहरू एकचोटि आफै कलेज भिजिट गर्नुहोस्, त्यहाँको पढाइ कसरी हुन्छ, टिचरहरू को को हुनुहुन्छ भनेर आफूले फिजिकली गर्नुहोस्, फिजिकली भिजिट गर्नुहोस् अनि त्यसपछि डिसिसन लिनु होला भनेको थिएँ। गर्नुभयो होला जसले पोस्ट हेर्नु भएको छ, किनभने हामीले काम भनेको चाहिँ इन्फर्मेसन दिने काम हो, डिसिसन तपाईँहरूले आफूले लिनुपर्छ। जो जता पढ्यो भने पनि खासै फरक पर्दैन, जता पढे पनि पढ्यो भने पनि पढ्नुपर्ने चाहिँ तपाईँले आफूले घरमा कपी किताब त्यो लिएर पढ्नु भएन भनेपछि चाहिँ मास्टर कटाउनु चाहिँ लास्टै गाह्रो छ फेरि। अब यो सोच्नुभयो होला यो एमबिएस त हो नि, यो त के कटिहाल्छ नि, होइन कट्दैन, एकदम सुरुमै भनिदिन्छु, डे वानै भनिदिन्छु, कट्दै कट्दैन। त्यो मेन्टालिटी राख्नु भएको छ, कटिहाल्छ नि, यो गर्छु त्यो गर्छु भने कट्दैन, गाह्रो छ, एकदमै गाह्रो छ। र सुरुदेखि नै मिहिनेत गर्नुहुन्छ, एक डेढ घन्टा दिनुहुन्छ भनेपछि फेरि सजिलो पनि छ। फेरि अलिक प्याटर्न पनि जान्नुपर्छ, अलिकति कुराहरू पनि त्यो अलिकति भिज्नु जरुरी छ। मास्टर्स लेभलको कुनै पनि प्रोग्राम सजिलो छैन, ब्याचलर्स त छँदै छैन है त, किनभने चाहिँ ब्याचलरमा त ठ्याक्कै आधा समय छ, 4 वर्षको 2 वर्ष भएको छ र हामीहरूको चाहिँ 1 वर्षको कुरा चाहिँ 6 महिनामा पढ्नुपर्छ भनेपछि 2 टाइम्स चाहिँ कुराहरूलाई सिङ्क्रोनाइज गरेको छ। भनेपछि मास्टर्सको कुनै पनि प्रोग्राम उठाउनुहुन्छ तपाईँले होइन, सबैमा के छ भन्दाखेरि एक लेभलको चाहिँ कमिटमेन्ट चाहिँ तपाईँले टाइम चाहिँ दिनैपर्छ। टाइम दिनुभयो भनेपछि त्यस्तो गाह्रो छैन। एमबिएसको कुरा गर्ने हो भनेपछि एमबिएस प्योरली एमबिएसको कुरा गर्ने हो भनेपछि तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीको कोर सब्जेक्टहरू म पढाउँदै गर्दाखेरि म भन्छु है तपाईँहरूलाई चाहिँ, यो कोर सब्जेक्ट हो, यो चाहिँ के हो भनेर म भन्छु तपाईँहरूलाई चाहिँ बुझ्नु होला। हामीहरूको कोर सब्जेक्ट भनेर छ, कोर सब्जेक्टहरू हुन्छ हामीहरूको है त, प्रत्येक सेममा कोर सब्जेक्ट हुन्छ। म एकछिनमा तपाईँहरूलाई भन्छु, लेखाएरै गराउँछु तपाईँहरूलाई चाहिँ। कोर सब्जेक्टहरूमा चाहिँ हामी कोर सब्जेक्ट भनेर हामीले छुट्याएको हुन्छौँ। अरू हामीहरूको स्पेसलाइज सब्जेक्ट छ, स्पेसलाइज सब्जेक्टहरू छ हामीहरूको, र 3 नम्बरमा छ हामीहरूको रिसर्च है त, फाइनल रिसर्च भनेर छ। हो, तिनवटा कुरामा हामी बाँडेका छौँ। हामीहरूको कोर सब्जेक्ट भनेर छ, स्पेसलाइज सब्जेक्ट भनेर छ र हामीहरूको फाइनल रिसर्च भनेर छ। यो कुराहरू लिङ्क हुन्छ थ्रु आउट the हामीहरूको के हुन्छ, लिङ्क हुन्छ। र यो कुराहरू पढ्दाखेरि चाहिँ हामीहरूले एमबिएसको फर्स्ट हुँदै, सेकेन्ड हुँदै, थर्ड हुँदै र फोर्थ सेमसम्म हामीहरूले पढ्छौँ। फोर्थ सेममा पढ्छौँ हामीहरूले, फोर्थ सेममा पढ्नुपर्ने हुन्छ। यो तिनवटा कुरा फुलफिल गर्नको लागि चाहिँ एमबिएसको first sem, second sem, third sem र फोर्थ सेम भनेर छ है त। कसको आवाज आइरहेछ? समीर, तिम्रो माइक अफ गर न है, रेकर्डिङमा पनि छ त्यसै। समीर, ल यहाँसम्म भयो है त। यो कुरा अब म यसमा डिटेलली आउँछु, म यसमा डिटेलली आउँछु। यति कुरा बुझ्नु पऱ्यो जुन तपाईँहरूले अलरेडी नै धेरै कुरा बुझ्नु भएको छ। अब मैले के भने भन्दाखेरि चाहिँ हामीहरूको 2 इयर्सको प्रोग्राम हो यो है। 2 इयर्सको प्रोग्राममा हामीलाई सबैलाई थाहा छ यसको टोटल क्रेडिट our चाहिँ कति हुन्छ थाहा छ तपाईँहरूलाई? क्रेडिट our कति हुन्छ हामीहरूको? फोर्थ सेमिस्टरमा हामीले कति क्रेडिट our बराबर पढ्छौँ त? 60 क्रेडिट our पढ्छौँ है त। 60 क्रेडिट our बराबरको चाहिँ हामीहरूले पढ्नुपर्छ। 60 क्रेडिट आवरको बराबर चाहिँ हामीहरूले पढ्नुपर्ने हुन्छ। म पछि डिस्कस गर्छु, इन्डिभिजुअली सिलेबसमा आउँदाखेरि चाहिँ यो कुराहरू डिस्कस गरौँला, तर त्यति बुझ्नु कि तपाईँहरूले 60 क्रेडिट our चाहिँ हामीहरूले पढ्नुपर्छ भनेर बुझ्नु होला। र हामीहरूको ब्याच कहिले हो थाहा छ? यो ब्याच कतिको ब्याच हो थाहा छ तपाईँहरूलाई? ब्याच हाम्रो कतिको हो यो? 2026 हो है त। 2026को ब्याच हो हामीहरू, हामी पढ्न लागेको चाहिँ 2026, यो याद राख्नु होला। र हामीहरूले रेगुलरली पढ्यौँ भने त 2 वर्षमा सकिहाल्छ। 2026मा स्टार्ट गरेको 28मा सकिहाल्छ। तर सबैको गर्छ भन्ने छैन। अब सबैको कटोस् होइन, एक्सपेक्टेसन त्यही छ, सबैको कटोस्, तर कहिले के हुन्छ भन्दाखेरि नकट्न पनि सक्छ। कहिलेसम्म दिन पाउँछौँ त एक्जाम हामीहरूले भनेपछि 5 वर्ष थप्नुहोस् है त। 5 इयर्स भनेको तपाईँले 2026मा स्टार्ट गर्नु भएको छ भने चाहिँ 5 वर्षभित्र तपाईँले कटाइसक्नुपर्छ। यदि कटेन भने के हुन्छ? कटेन भनेपछि त तपाईँले पढेको त फेरि खेर गयो होइन, गाह्रो भयो नि त तपाईँहरूलाई। हुन त पछि चान्स इक्जामहरू भनेर 5 वर्ष 10 वर्षमा त खुलाउँछ, त्यो भनेको तपाईँ त धेरै पछाडि पर्नुहुन्छ नि त्यसरी त।
त्यसको वेट गर्न थाल्यो भने त 10 वर्ष 15 वर्ष कुर्नुपर्छ। अब मास्टर्स गर्नलाई चाहिँ 10 वर्ष 15 वर्ष लगाएर भयो त भएन नि, होइन? जुनै पनि कुरा हामीले टाइममा सक्यौँ भनेपछि चाहिँ त्यो बेस्ट हुन्छ। भनेपछि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो टोटल क्रेडिट our 60 credit आवर्सको हो र हामीले 5 वर्षमा चाहिँ आफ्नो के गर्न सक्नुपर्छ त, आफ्नो एमबिएस चाहिँ कम्प्लिट गरिसक्नुपर्छ, 5 वर्षमा गरिसक्नुपर्छ। भनेपछि चाहिँ हामीसँग 5 इयर्सको टाइम छ। 5 इयर्स लगाउने हो त लगाउने होइन नि, प्रत्येक सेमिस्टर हामीले 6 महिनामा कटाउनुपर्छ र त्यो माइन्ड मेकअप गर्नु पर्यो है त। कसरी गर्ने, के गर्ने, तपाईँलाई आउँदै आउँदैन, पढ्न गाह्रो लाग्छ, हो तपाईँहरूको लागि यो क्लास। एकदमै ट्यालेन्ट हुनुहुन्छ, तपाईँहरूको कामै छैन। सरले त किन रिपिट गरी गरी पढाउनुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई। जसलाई चाहिँ ए म त गाह्रो लागिरहेछ, मलाई त डे वानदेखि नै प्रिपेरेसन गर्नुपर्छ, तपाईँले त आफूलाई बुझ्नु भएको छ नि, तपाईँभन्दा तपाईँलाई बढी कसले बुझेको छ र? हो तपाईँहरूको लागि चाहिँ हो क्लास यो चाहिँ। हो साँझको समय 2 घन्टा छुट्याउनु होला। साँझ हामीहरूको एभ्री डे 2 घन्टा हुन्छ। हामीहरूले चाहिँ कसरी पढ्ने म सबै कुरा भन्छु तपाईँहरूलाई चाहिँ, तपाईँहरू प्यानिक हुनै पर्दैन। तपाईँहरू आत्तिको देखेर म आत्तिन्छु के, सबै चिज गर्छु भनिरहेको छु, त्यही पनि तपाईँहरू यति धेरै म्यासेज आउँछ नि होइन, त्यो गर्न जरुरी नै छैन। म भन्छु इच एन्ड एभ्री कुरा भन्छु मैले। अब अलिकति अलिकति कुरा गरौँ, हामीहरूको मार्क्सको कुरा गरौँ है त। अब केही न केहीबाट स्टार्ट त गर्नु पर्यो। हामीहरूको चाहिँ मार्किङ ग्रेडिङ सिस्टमको कुरा गर्छु सुरुमा, मैले ग्रेडिङ सिस्टमको कुरा गर्छु है त। ग्रेडिङ सिस्टमको कुरा गर्छु, सबैलाई धेरैलाई थाहा छ यो कुराहरू, धेरैलाई थाहा छ। हेर्नुहोस् है, ग्रेडिङ सिस्टमको कुरा गर्छु। ग्रेडिङमा हामीहरूको चाहिँ जिपिए हुन्छ है। एकैछिन रोक्नुहोस् है। हामी के के हुनसक्छ त, ग्रेड के के हुनसक्छ त, हामीलाई ग्रेड के आउन सक्छ त, हाम्रो ग्रेड ए आउन सक्छ, ए आउन सक्छ, ए माइनस आउन सक्छ होइन, त्यसपछि बी प्लस आउन सक्छ र त्यसपछि बी आउन सक्छ र बी माइनससम्म मात्रै कुरा गरौँ है त। तपाईँहरूले ल्याउने ग्रेड भनेको यही भित्र पर्छ तपाईँहरूको ग्रेड है त। जति राम्रो हुनुभयो त्यति माथि आउँछ, जति तपाईँको मार्क खस्किँदै जान्छ त्यति तल आउँछ। बीभन्दा तलको त के कुरा गर्नु, फेल हो, फेल मैले लेखिनँ, किनभने चाहिँ हामीसँग पढिसकेपछि यहाँ फेल हुने अप्सनै छैन तपाईँहरूलाई, फेल हुन पाउनुहुन्न तपाईँहरू, फेलै हुनु, रेगुलर क्लास आउने हो भने फेल हुन्न, त्यति ग्यारेन्टी त मैले दिन्छु। रेगुलर क्लास आउने हो र मैले भनेको मान्ने हो भने चाहिँ कोही फेल हुन्न, फेल हुनु पनि दिनु भएन नि होइन। जिपिएको कुरा गरौँ, अब इक्जामै दिनु भएन, पढेर इक्जामै दिनु भएन त अर्कै कुरा हो, तर नर्मल केसमा चाहिँ क्लास आउने विद्यार्थी कोही पनि फेल हुन्न, राम्रै मार्क्स आउला। ल अब तपाईँको ए आउनको लागि तपाईँले 4 आउट अफ 4 जिपिए ल्याउनु पर्ने हुन्छ, 4मा हो तपाईँको चाहिँ। यो भनेको के हो त, यो भनेको कति हो त, यो भनेको के हो त, मार्क्समा हेरौँ भन्दाखेरि है त, मार्क्स अथवा पर्सेन्टेजमा हेरौँ, मार्क्स अथवा पर्सेन्टेजमा पछि गएर हामीलाई यो अहिले त सरले के भन्दै हुनुहुन्छ, यो किन लेखाउँदै हुनुहुन्छ जस्तो लाग्न सक्छ। पछि मार्क्स आउँदाखेरि कति ल्याएँ के ल्याएँ भन्ने पनि थाहा हुन्न आफूलाई। अब यो डाइरेक्ट कन्भर्जन त होइन, तर यति यति अब इन्डिभिजुअल कन्भर्जनको मात्रै कुरा गर्दैछु मैले, ओभरअल कन्भर्जनको कुरा गरेको छैन मैले। यसमा पनि फेरि अब विवाद छ। कस्तो भन्दाखेरि चाहिँ हाम्रो 4 जिपिए, 4 कुनै सब्जेक्टमा मेरो 4 जिपिए आयो, कुनै सब्जेक्टको कुरा गर्दैछु मैले, कुनै सब्जेक्टमा मेरो 4 जिपिए आयो, ल इकोनोमिक्समा मेरो 4 आउट अफ 4 आयो भनेपछि मेरो के रहेछ त, मेरो मार्क्स चाहिँ कति रहेछ त, 90देखि 100को बिचमा रहेछ भन्ने बुझ्नु होला तपाईँहरूले। मैले ल्याएको मार्क्स चाहिँ 90देखि 100को बिचमा रहेछ। यसलाई हामीहरूले के भन्छौँ त, डिस्टिङसन भन्छौँ है त। डीले इन्डिकेट गरे डिस्टिङसन। अब 90भन्दा माथि मार्क्स ल्याउनु it's challenging कुरा छ, गाह्रो छ, नआउने त होइन, तर एकदमै च्यालेन्ज कुरा छ। ल त्यस्तै गरेर सेकेन्ड छ हामीहरूको 3.70देखि लिएर 3.99 भनौँ न होइन, योभन्दा 3.99, 3.99सम्म आयो भनेपछि 3.99सम्म आयो भनेपछि यसलाई केमा राख्छौँ त हामीहरूले? अब हाम्रो मार्क्स यदि 80देखि 89.99 भनौँ न होइन, यो सब मार्क्स आयो भनेपछि चाहिँ हामीहरू चाहिँ भेरी गुड अन्तर्गत पऱ्यौँ, भेरी गुड अन्तर्गत पढ्यौँ, डिस्टिङसन भेरी गुड है त। र अलिक ट्यालेन्ट तपाईँहरू अलिक मिहिनेत गर्नुहुन्छ भने चाहिँ तपाईँको सबै मार्क्स यही बिचमा पर्न सक्छ, यसैमा पर्न सक्छ। मार्क्सहरू त सबै यही लाइनमा आउन सक्छ है, मार्क्सहरू तपाईँहरूको यही लाइनमा ल्याउनुपर्छ, धेरैको आउँछ यसमा, यही लाइनमा मार्क्स आउँछ। ल अब यो त तल पनि नआउने नराम्रो त होइन, अब कतिदेखि कतिसम्म होला भन्नुहोस् त? 3.30देखि 3.699सम्म भनौँ न। यो भनेको चाहिँ तपाईँको चाहिँ कति त, 70देखि 79.99 आयो भनेपछि चाहिँ तपाईँलाई चाहिँ के भन्ने, फर्स्ट डिभिजन भनौँ होइन। अब हेर्नु चाहिँ एउटा कुरा चाहिँ तपाईँले फर्स्ट ल्याउन सकिन्छ र जस्तो पनि लाग्छ होला, किन बिबिएस गरेर आउँदै गर्दाखेरि चाहिँ यति धेरै धेरै मार्क्स पनि ल्याउन सकिन्छ होला, सक्नुपर्छ। किन सक्नुपर्छ त्यो पनि म कुरा गर्छु तपाईँहरूलाई, एकैछिनमा कुरा गर्छु। मार्किङ सिस्टमको यतिले मार्क्स त आयो, कसरी ल्याउन सकिन्छ भन्ने कुरा पनि गर्छु मैले होइन। अब योभन्दा तलको बीसम्म मात्रै कुरा गर्छु मैले, यो बीभन्दा तलको चाहिँ मैले ग्रेड सिट राखिदिन्छु, ग्रेड सिट हेर्नु होला तपाईँले है।
किनभने योभन्दा तल तपाईँहरूको चाहिँ नपढ्ने विद्यार्थीको मात्रै आउँछ, हाम्रो विद्यार्थीहरूको योभन्दा तल आउँदैन। 299 है त। यो भनेको त के हो भन्दाखेरि चाहिँ हामीहरूको 60देखि 69.999 है त, 99। यो भनेको अब सेकेन्ड डिभिजन हो, सेकेन्ड डिभिजनभन्दा तलको कुरा गरिनँ मैले अहिले, यो तल ल्याउनु पनि भएन। योभन्दा बी प्लस बी माइनसभन्दा तल आयो भने त फेल नै भइहाल्यो होइन, सिधै फेल हो। अब यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा तपाईँहरूले चाहिँ, यो मैले ग्रेडिङ सिस्टम इम्पोर्टेन्ट पछि इक्जाम आइसकेपछि तपाईँको रुटिन आइसकेपछि इक्जाम आइसकेपछि मात्रै इम्पोर्टेन्ट छ। अहिले तपाईँले खासै बुझ्नुहुन्न यहाँनिर तपाईँको ग्रेडिङमा आउँछ मार्क्स, किन अहिलेसम्म हामीले पर्सेन्टेजमा हेरिरहेको मार्क्स ग्रेडिङमा आउँदाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ भनेर देखाइदिएको हो। तपाईँको इक्जाम हुन्छ, इक्जाम कसरी हुन्छ तपाईँको थाहा छ तपाईँहरूलाई? इक्जाम कसरी हुन्छ?
छैन सर।
इक्जामको बारेमा त बुझौँ अनि बल्ल ग्रेडिङको बारेमा बुझिन्छ। इक्जाम कसरी हुन्छ तपाईँहरूको चाहिँ, इक्जाममा मार्क्स कसरी आउँछ होला? इक्जाम हुन्छ हामीहरूको दुई तरिकाको इक्जाम हुन्छ। एउटा हुन्छ हामीहरूको इन्टरनल एसेसमेन्ट भनेर हुन्छ, आइए भनेर हुन्छ, हामीहरूको इन्टरनल एसेसमेन्ट भनेर हुन्छ। अर्को हुन्छ हामीहरूको सेमिस्टर इन्ड इक्जाम भनेर हुन्छ, एसई भनेर हुन्छ है त। सेमिस्टर इन्ड इक्जाम, यसलाई भन्छ बोर्ड इक्जाम भनेर भन्छौँ है, बोर्ड इक्जाम भनेर भन्छौँ। र आइए भनेको चाहिँ इन्टरनल एसेसमेन्ट भनेर हुन्छ। इन्टरनल एसेसमेन्ट हुन्छ हामीहरूको 40 मार्क्सको, 40 मार्क्सको के हुन्छ हामीहरूको, अथवा 40% भनौँ इन्टरनलबाट आउँछ भनेपछि 60% चाहिँ मार्क्स कहाँबाट आउँछ त हामीहरूको एक्सटर्नलबाट आउँछ अथवा बोर्डबाट आउँछ। यो भन्नाइ के, अब यो दुईवटा मार्क्स जोडेर 100% जुन हुन्छ त्यो 100% भनेको चाहिँ अब 100 भनेको कति हो त तपाईँको, जस्तै 96 मार्क्स आयो भने चाहिँ तपाईँको ए आयो, 88 आयो भने चाहिँ कहाँ पऱ्यो तपाईँको ए 3.7 आयो। तपाईँको कसरी छ माइनस ए आयो।
माइनस।
अब ग्रेडिङ मात्रै हेर्छौँ हामी, अब यसमा पनि कति पर्छ भन्ने त त्यो अब इन्डिभिजुअल मार्क्स कति आएको छ भनेर डिपेन्ड गर्छ। ए आयो कि ए माइनस आयो कि बी प्लस आयो कि बी आयो कि बी माइनस आयो भन्ने यसले चाहिँ तपाईँको म्याटर गर्ने हो। ल हजुर, के देखाएको छैन?
सेयर भएको छैन, हेर्नै मिलेन, कसरी गर्ने होला सुलभ सर?
अरूको के छ? अरूको आइरहेछ?
आइरहेछ सर, लेफ्ट।
लेफ्ट भएपछि लेफ्ट भएर जोइन गर्न मिल्छ?
गर्ने हो?
फेरि आउँछ, मेरो पनि भएको थियो, आयो।
एकचोटि फेरि एकचोटि रिफ्रेस गर्नुहोस् त।
कसरी गर्ने?
माथिबाट यसो सर्ट तल तान्नु रिफ्रेस टाइपको भन्छ, मेरो पनि गएको।
यो ल ठिक छ, यो यस्तो गर्नुहोस्, कसैले चाहिँ स्क्रिनसट गरेर चाहिँ ग्रुपमा राखिदिनुहोस्। आजको रेकर्डिङ चाहिँ अहिले आइहाल्छ, एकैछिनमा आइहाल्छ है। ल ल ल ठिक छ, त्यो तपाईँको टेक्निकल इररले गर्दा।
भएन त।
रिफ्रेस टाइपको भन्नु न स्क्रिनलाई।
स्क्रिन कसरी गर्ने रिफ्रेस? ए भयो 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 सर।
ल ल ल, टेक्निकल कुराहरू आफै सिकेर आउने है त्यस्तो। अब रेकर्डिङ भइरहेको छ, फेरि तपाईँहरूको बोलेको फेरि भएपछि अलि मैले फेरि वर्क गर्नुपर्छ, एक डेढ घन्टा काट्नुपर्छ क्या त्यो पार्टहरू। ल 40% र 60% गरेर 100% हुन्छ हामीहरूको मार्क्स है त। ए त्यसो भए एकै इक्जाममा 60 मार्क्स मात्रै दिने हो त? होइन। अब भन्छु म तपाईँहरूलाई, यहाँनिर चाहिँ ठुलो रोल प्ले चाहिँ कसको हुन्छ भन्दाखेरि चाहिँ, अब यहाँसम्म त तपाईँहरूले बुझिसक्नु भएको छ। अब जाउँ हामी इन्टरनल मार्क्सको कुरा गरौँ। तपाईँहरूले धेरैले सोध्ने कुराहरू, सर एटेन्डेन्स गर्नुपर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ क्या, मलाई अचम्म लाग्छ। पढ्न जान लागेको कि खेल्न जान लागेको? हँ, इन्टरनल एसेसमेन्ट लास्ट 2 इयर छ पढाइको है, आइएमा। आइए भनेको इन्टरनल एसेसमेन्ट है त, फेरि +2 होइन नि आइए भनेको चाहिँ। ल इन्टरनल एसेसमेन्टको के छ भन्दाखेरि चाहिँ इन्टरनल एसेसमेन्ट हाम्रो कति मार्क्सको हुन्छ त? 40 मार्क्सको हुन्छ है, 40 मार्क्सको हुन्छ। 40 मार्क्स 40% भनेको 40 मार्क्स। यसलाई चाहिँ हामीले 100 मार्क्समा सुरुमा चाहिँ कन्भर्ट गर्छौँ, 100%मा कन्भर्ट गर्छौँ। के केबाट आउँछ मार्क्स तपाईँको थाहा छ तपाईँहरूलाई मार्क्स? यो आउँछ तपाईँको बोर्ड इक्जाम, जस्तै हाम्रो प्री बोर्ड भन्ने हुन्छ नि, प्री बोर्ड हुन्छ कि हुँदैन? कलेजले गराउँछ, प्री बोर्ड गराउँछ कलेजले, त्यसबाट आउँछ हामीहरूको 40% मार्क्स त्यहाँबाट दिनुपर्छ। त्यस्तै गरेर क्लासरुम एक्टिभिटी भनेर हुन्छ, क्लासरुम एक्टिभिटी है त। क्लासरुम एक्टिभिटीमा के के पर्छ होला भन्नुहोस् त? क्लासरुम एक्टिभिटीमा के गर्न सकिन्छ? एउटा पर्छ तपाईँको class presentation, okay, class presentation पर्छ। अर्को के पर्छ होला? केस एनालाइसिस पर्छ। हजुर, कलेजमा केस एनालाइसिसहरू भएको छ कि छैन? ग्रुप वर्कहरू भएको छ कि छैन? अब भन्नुहोस् त, तपाईँको मार्क्स चाहिँ, तपाईँलाई चाहिँ 20% मार्क्स चाहिँ यसबाट दिने। तपाईँको कलेजले तपाईँलाई प्री बोर्ड पनि लिँदैन भने तपाईँलाई ठगेको होइन त यो? तपाईँलाई मार्क्स दियो अरे, मार्क्स आउनु ठुलो कुरो होइन के? प्री बोर्ड गर्नु परेन, क्लासरुम एक्टिभिटी गराउँदैन, प्रेजेन्टेसन छैन, केस त्यो तपाईँलाई ठगेको भयो नि, पैसा त लिइरहेको छ तपाईँसँग, तपाईँलाई ठगेको हो नि त त्यो। प्रोजेक्ट एसाइनमेन्ट दिनु पर्दैन? तपाईँहरू आफै ठगिनलाई रेडी हुनुहुन्छ त अनि।
तपाईँ अटेन्डेन्स यहाँ सुन्नुहोस्,
केस एनालाइसिसमा चाहिँ कस्तो हुन्छ?
म भन्छु अहिले, म एकैछिनमा कुरा गर्छु, एकैछिनमा कुरा गर्छु, म एकैछिनमा कुरा गर्छु है त। मैले सबै गराउँछु र सबै टिचरले गराउनुपर्छ जस्तो पनि लाग्छ। यस्तो छ, हेर्नुहोस्, हामीहरूको चाहिँ यो सबै जोड्दाखेरि चाहिँ प्रोजेक्ट एसाइनमेन्टमा 30% मार्क्स हुन्छ र अटेन्डेन्समा 10% मार्क्स गरेर 100% मार्क्स आउँछ। यो 100% मार्क्सलाई हामीले केमा कन्भर्ट गर्छौँ, कति मार्क्समा कन्भर्ट गर्छौँ त? अब 40 मार्क्समा कन्भर्ट गर्छौँ। बुझ्नुभयो नि? जस्तै प्री बोर्ड हुन्छ, प्री बोर्ड गराउनु पऱ्यो कलेजले, प्री बोर्ड गराउनु पऱ्यो सो that तपाईँ कतिको प्रिपेयर हुनुहुन्छ। प्री बोर्ड गराउनुको उद्देश्य तपाईँ कतिको प्रिपेयर हुनुहुन्छ मात्रै पनि होइन, कलेजले चाहिँ प्री बोर्ड गराउनुभन्दा अगाडि चाहिँ कोर्स सकेको हुनुपर्छ कि। कोर्स सकेपछि प्री बोर्ड गराइन्छ नि। सबै तपाईँहरूलाई पढाएर सक्यौँ, तपाईँहरूले कतिको तपाईँ पानीमा हुनुहुन्छ भन्ने कुरा चेक गर्नलाई चाहिँ प्री बोर्ड गराउने हो। अब प्री बोर्ड कोर्स कलेजले गराउँछ भनेपछि चाहिँ त्यसको लागि त कोर्स सक्नु पऱ्यो भने टाइमली कोर्स सकिन्छ। एउटा कुरा क्लासरुम एक्टिभिटी गराउनु पऱ्यो। एमबिएस गर्दै हुनुहुन्छ, अब अलिकति मान्छेको अगाडि बोल्न सक्ने हुनु पऱ्यो, अलिकति क्रिटिकल थिङ्किङ गर्न सक्ने हुनु पऱ्यो, ग्रुपमा काम गर्न सक्ने हुनु पऱ्यो, सो that भोलिको दिनमा ठ्याक्कै निस्किँदाखेरि, मार्केटमा निस्किँदाखेरि चाहिँ यो कुराहरू डाइरेक्टली अर इन्डाइरेक्टली तपाईँलाई जब प्लेसमेन्टमा चाहिँ यसले हेल्प गर्छ अथवा जब अपग्रेडेसनमा तपाईँलाई हेल्प गर्छ यसले। भनिसकेपछि क्लासरुम एक्टिभिटी मजाले हुनु पऱ्यो। क्लासरुम एक्टिभिटी सरले मलाई सोध्छ कि भनेर डराउने पनि होइन, मास्टर्स लेभल हो, तपाईँ डराउनु पर्दै पर्दैन। त तपाईँको टिचरले पनि तपाईँ बराबर पढेको छ, मैले पनि मास्टर्ससम्म मात्रै पढेको छु, तपाईँहरूभन्दा दुई ब्याच मात्रै सिनियर हो म पनि है। भन्दाखेरि चाहिँ तपाईँ र मेरो डिफ्रेन्स भनेको यही, मैले तपाईँलाई पढाएको थिएँ तपाईँ र मेरो लेभल त बराबर भइसक्यो नि होइन। मास्टर जुन दिन तपाईँको सकिन्छ त्यो दिन तपाईँ र मेरो लेभल बराबर हो, त्यसैले डराउनु पर्दैन, कोही तपाईँभन्दा ठुलो छैन। तर मिहिनेत तपाईँले त्यही अनुसारको मिहिनेत गर्नु पऱ्यो, त्यही अनुसारको तपाईँले मास्टर्स पढ्दै हुनुहुन्छ भने समय दिँदै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ होइन, बिहान उठेर आफ्नो निन्द्रा सेक्रिफाइस गरिराख्नु भएको छ भनिसकेपछि त अनि थोरै कुराको लागि किन चुक्ने भन्ने कुरा हो। क्लासरुम क्लास प्रेजेन्टेसन हुनु पऱ्यो, प्रेजेन्टेसन बिग्रिन्छ भनेपछि अझ दुईचोटि दिनुहोस्, त्यही सपार्ने हो, म इन्टरभ्यू रुममा गएर सपार्ने होइन। केस स्टडी एनालाइसिस त्यहाँ बिग्रिन्छ भने त्यहाँ बिग्रियोस्, रियल इन्टरभ्यू हुँदाखेरि चाहिँ केस स्टडी नबिग्रियोस् होइन। ग्रुप वर्कमा काम गर्न सक्ने सबै कुराहरू चाहिँ प्र्याक्टिस गरेर गराउनु हो नि त यो सबै। भन्दाखेरि त्यहाँ गराउन गर्नु पऱ्यो। इन्टरनल एसेसमेन्टमा तपाईँलाई चाहिँ 40मा 36 मार्क्स दियो भने दङ्ग नपर्नु होला, तपाईँले यो कुरा पाउनु भएको छैन, तपाईँ डिजर्भ गर्नु पऱ्यो नि त, मार्क्सको लागि पनि डिजर्भ गर्नु पऱ्यो, मार्क्स मात्रै ल्याएर त केही हुनेवाला छैन। त्यसैले चाहिँ यो कुराहरू चाहिँ तपाईँले चाहिँ कलेजले गराउनु भने नि हामी आफै गर्छौँ, हामी गर्छौँ नि यहाँ ग्रुपमा बसेर हामी थ्योरी सब्जेक्टको तपाईँलाई म प्रेजेन्टेसन गर्न लगाउँछु, तपाईँले म सिकाउँछु सुरुमा, म पढाउँछु, त्यसपछि ल तिमीहरू गर भनेर भन्छु। क्लासमा मैले एउटा च्याप्टर पढाइसकेपछि तिमीहरूलाई गर भन्दाखेरि त तिमीहरूले फेरि एक दुईचोटि रिपिट गर्दाखेरि त तिमीहरूलाई अरूलाई सिकाउँदाखेरि तिमीहरूलाई पनि धेरै कुराहरू आउँछ र जसले सिक्नु भएको छैन उहाँहरूले पनि के हुन्छ भन्दाखेरि चाहिँ त्यो सिक्ने मौका पाउनुहुन्छ होइन। त्यो प्रेजेन्टेसनहरू भएको छैन भने हामी गराउँछौँ, पहिला पनि गराएको हो। अर्को छ प्रोजेक्ट एसाइनमेन्ट भनेर छ। अब प्रोजेक्ट एसाइनमेन्ट भनेको चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसनहरू, सानो क्लासमा हामीलाई होमवर्क दिन्थ्यो नि, त्यो होमवर्क हो, यसलाई भन्छौँ हामीले प्रोजेक्ट एसाइनमेन्ट भन्छौँ यसलाई होमवर्क। हाम्रो स्कुल लेभलतिर होमवर्क दिन्थ्यो नि हामीहरूलाई, होमवर्क गरेर आउनुहोस् भनेर, त्यसलाई चाहिँ भन्छौँ अब ठुलो भइसकेपछि प्रोजेक्ट एसाइनमेन्ट भनेर भन्छौँ है त। अटेन्डेन्स हामीलाई थाहा छँदैछ क्लास। हजुर
गर्दा हुने
हजुर भन्नुहोस् त।
घरबाटै गर्नुपर्छ यो प्रोजेक्ट असाइनमेन्ट।
गर्नुपर्छ, तपाईँहरूलाई दिन्छौँ हामीहरूले, केस स्टडी पनि दिन सक्छौँ होइन। यसभित्र चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसनहरू हुन्छ, क्वेसनहरू दिन्छौँ हामीहरूले, अनि तपाईँहरूले गर्नुपर्छ मजाले गर्ने अनि सब्मिट गर्ने, त्यसको बेसिसमा पनि मार्क्स हुन्छ कि होमवर्क जस्तो हो यो चाहिँ। बेला बेलामा कस्तो हुन्छ भन्दाखेरि तपाईँले मास्टर्स पढ्दै गर्दाखेरि बुकमा 50वटा क्वेसन छ अरे, 50वटा क्वेसन छ बुकमा। सरले question number 1, question number 10, question number 15 गराउनु भयो। क्वेसन नम्बर 2देखि क्वेसन नम्बर 9सम्म तपाईँहरूलाई होमवर्क, क्वेसन नम्बर 11देखि क्वेसन नम्बर 14 अर्कोलाई होमवर्क, सबैको सब्मिट गरेर एकअर्कालाई सरले चेक गरिदिनुहुन्छ, त्यो पेपर बाँडिदिनुहुन्छ। अनि सरले कहाँ एउटा एउटा क्वेसन गराएर बस्नुहुन्छ त, 50वटा क्वेसन 50वटा क्वेसन गराउनुहुन्छ सरले, केही छोड्नुहुन्छ त्यो एसाइनमेन्ट हुन्छ तपाईँहरूलाई। ल यो थियो तपाईँहरूको इन्टरनल इभ्यालुएसनको कुराहरू। इन्टरनल इभ्यालुएसन चाहिँ यसरी नै होस् है, यसरी नै होस्। अब तपाईँको छ एक्सटर्नल बोर्डको कुरा, बोर्डको कुरा गर्छु, यो चाहिँ इम्पोर्टेन्ट छ है त। इन्टरनलमा त सरहरूले माया गरेर पनि मार्क्स दिनु होला, तपाईँहरूको मुख हेरेर पनि मार्क्स दिनु होला, बोर्डले त चिन्दैन तपाईँहरूलाई। त्यस्तो पनि होइन, मैले त्यस्तो छैन, मैले मार्क्स चाहिँ दिन्छु, मैले मार्क्स चाहिँ स्टुडेन्टलाई दिन्छु, मोटिभेसन हुन्छ भनेर दिन्छु होइन। अब यहाँ सुन्नुहोस्, बोर्ड इक्जामले चिन्दैन तपाईँहरू, कसलाई चिन्दैन नि होइन, बोर्ड इक्जामले चिन्दैन तपाईँहरूलाई। बोर्ड इक्जाममा कस्तो हुन्छ भन्दाखेरि तपाईँको पेपर हुन्छ 100 मार्क्सको हुन्छ है, फुल मार्क्स कति हुन्छ तपाईँको, तपाईँले इक्जाम कति मार्क्सको दिनुहुन्छ, 100 मार्क्सको इक्जाम दिनुहुन्छ।
100।
पास मार्क्स कति हो त तपाईँको?
10।
पास मार्क्स 50। यो कुराहरू हाम्रो ग्रुपमा एक्टिभ हुनेलाई थाहा छँदैछ होइन, किनभने चाहिँ हामीले टाइम एन्ड कुरा गरिरहेको छौँ। हेर्नु त 100 मार्क्समा 50 मार्क्स ल्याउन त धेरै गाह्रो छ नि, 100मा पहिला हामीहरूलाई 35 ल्याउन त गाह्रो थियो भनेपछि अहिले 100मा 50 ल्याउन त्यही पनि कुराहरू कम्प्लेक्स हुन्छ। पहिला त एक वर्ष पढेर 35 ल्याउनु पर्थ्यो भने चाहिँ अहिले 6 महिना पढेर, 6 महिना पनि होइन, 5 महिना पढेर एकाडेमिक क्यालेन्डर तपाईँले पाइसक्नु भएको छ। मैले त्यसरी राखिनँ आज एकाडेमिक क्यालेन्डर चाहिँ, तपाईँले त्यो क्यालेन्डर फलो गर्ने हो। 50 मार्क्स ल्याउन चाहिँ it's tough छ। र टफ किन छ भन्दाखेरि चाहिँ म भन्छु एकैछिनमा। र तपाईँको टाइम हुन्छ 4 घन्टा है त। टाइम हुन्छ तपाईँको 4 आवर्स, 4 आवर्स हुन्छ है त, 4 आवर्स हुन्छ। बोर्ड इक्जाममा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको 100 मार्क्सको पेपर हुन्छ, 50 मार्क्स तपाईँको 5 मार्क्स 50 मार्क्स हो। तपाईँले 4 घन्टा त्यहाँ हलमा बिताउनुपर्छ। तपाईँले 3 घन्टा नभएसम्म जान दिन्न, हलभन्दा बाहिर जान दिन्न तपाईँलाई, 3 घन्टा नभएसम्म निस्किन दिन्न तपाईँलाई। एटलिस्ट 3 घन्टा त त्यहाँ बिताउनै पर्छ तपाईँहरूले। भनेपछि कति प्यानिक सिचुएसन हुन्छ होला। मास्टर्स लेभलको अलिकति टाइटै हुन्छ होइन, सेन्टरहरू पनि टाइटै हुन्छ, कुनै कुनै त लुजै हुन्छ होइन। तर ब्याचलर लेभल जस्तो लुज हुन्छ भनेर नसोच्नु होला, टाइट नै हुन्छ सेन्टरहरू है त। सेन्टरहरू एकदमै टाइट हुन्छ। तपाईँहरू कहाँ पढ्नु भएको छ? धेरै जसो शङ्करदेवमा हुनुहुन्छ। शङ्करदेवको अब पर्छ, आरआरमा पर्छ, त्यो भनेको एकदम टाइटमा पर्नुहुन्छ तपाईँहरू चाहिँ। जो शङ्करदेव पढ्दै हुनुहुन्छ उहाँहरूको चाहिँ अलिक टाइट टाइटै पर्छ है त। कम्पिटिसनले
भक्तपुरमा हो चाहिँ अब एनसिसीमा पढेर।
एनसिसीमा पनि एकदमै टाइट गर्छ, एकदम मजाले टाइट गर्छ। एनसिसीमा एकदम मजाले टाइट गर्छ, शङ्करदेवमा टाइट गर्छ, अझ एकदम टाइट टाइट गर्छ उनीहरू। गभर्मेन्ट कलेजहरूले त एकदम मजाले टाइट गर्छ।
धेरै टाइट छ।
एनसिसीमा कम्पेरिटिभली अरू कलेजहरू जस्तै सबैभन्दा टाइट भनेको त दुईवटा कलेज छ, पद्मकन्या कलेज र रत्नराज्य त एकदमै टाइट छ। त्यहाँ त अब तपाईँको त पुरै त्यहाँ पऱ्यो भने त चिटिङ गर्छु भनेर नसोचे पनि हुन्छ। अरू कलेजमा पनि टाइट छ, त्यस्तो लुज चाहिँ छैन है त, टाइट नै छ त्यहाँ पनि। त्यो टोइलेटमा पेपरहरू लुकाउनुहुन्छ भने चाहिँ त्यहाँ सुरुमै फालिदिन्छ तपाईँहरूको त्यो गेस पेपरहरू त सुरुमै त्यो कम्पाउन्डर आएर सबै त्यो क्लिन गरिदिन्छ, टोइलेटै फिनाइल सिनाइल हालेर सबै सुरुमै साफ गरिदिन्छ। तपाईँहरू ब्रेक टाइममा त्यहाँ गएर चिट चोर्छु भनेर नसोचे पनि हुन्छ। ल त्यो त्यहाँतिर हामी पुग्नै पर्दैन, त्यहाँतिर हामी जानै पर्दैन, त्योभन्दा अगाडि नै हामीले पढेर भ्याइसक्छौँ होइन। त्यसैले भनेको। अर्को कुरा हेर्नुहोस् है, इम्पोर्टेन्ट कुरा सबै हेर्नुहोस्। ल सरले माया गरेर तपाईँलाई कति मार्क्स दिनुभयो त? 40मा 40 नै दिनुभयो। ल के पनि गराउनु भएन, प्री बोर्ड पनि भएन रे, क्लासरुम एक्टिभिटी पनि भएन रे, एसाइनमेन्ट पनि भएन रे, ल यो पनि भएन रे, माया गरेर तपाईँलाई 40मा 40 दिनुभयो अरे सरले। ल 40मा 40 दियो अरे है, 40मा 40 पाउनुभयो तपाईँहरूले। अब यहाँ बोर्डमा त इक्जाम लेख्नै पर्छ हामीहरूले। बोर्डमा कति ल्याउनु पऱ्यो त हामीहरूले? मिनिमम पास हुनलाई पनि कति ल्याउनु पऱ्यो त? हामीले पास मार्क्स भनेको 50 राखेका छौँ के, अब यहाँमा 10 नम्बर मात्रै ल्याउने होला त? 40 आइसक्यो, अब 10 नम्बर ल्याए हुन्छ होला त? हुन्छ होला? के हो के? हजुर यसमा हुँदैन, हुँदैन है त। यसमा यो 100 मार्क्सको पेपरमा 50 नम्बर ल्याउनु पर्छ पास हुनलाई चाहिँ। सर 50 नम्बर ल्याए त मेरो त जोड्दाखेरि त 90 नम्बर हुन्छ। ल तपाईँको मानौ यहाँमा कति आयो त? 49 आयो अरे। यहाँ तपाईँलाई 40मा 40 दिएको छ, कति हुन्छ मार्क्स तपाईँको? कति हुन्छ?
9।
89 होइन?
होइन, त्यसलाई कन्भर्ट गर्दा नि यसलाई।
ठिक छ, जसरी कन्भर्ट गऱ्यो भने पनि 60%मा कन्भर्ट गर्यो, 60मा तपाईँको कन्भर्ट गर्यो अरे। यो गर्दा 60%मा कन्भर्ट गर्नुहोस् त कति हुन्छ? 60मा त कन्भर्ट गर्नै पऱ्यो होइन?
हजुर।
कति हुन्छ? ल 40मा 40 दियो अरे, 60% अफ कति हो त हामीहरूको? 49 भनेको कति हुन्छ? कति हुन्छ भन्नु?
29.4।
29.4। ल 29.40 आउँदाखेरि त तपाईँ फेल हो यहाँ होइन? 29.40 प्लस यता 49 भनेको कति आएको छ? 78 नम्बर आएको छ नि त होइन? 78.40 आएको छ। यो पनि फेलै हो है त। रिटर्नमा पास गर्नु पर्यो। अब 74 भनेको फेरि यहाँ ग्रेडिङ सिस्टम हेर्नुहोस् त कति 74 भनेको कहाँ पर्छ हामीहरूको? तपाईँको बी प्लस आउँदा, बी प्लस आउँदा होइन, ए प्लस होइन, बी प्लस हो। बी प्लस आउँदाखेरि पनि फेल हुने चान्सेस चाहिँ छ है त। सरले कहाँ यसरी मार्क्स दिन पाइन्छ? यसरी मार्क्स दिन पाइन्छ त? हावातालमा मार्क्स दिएर भयो त। रिटर्न एक्जाममा तपाईँले के गर्नु पर्यो? पास गर्नु पर्यो। र रिटर्न एक्जाममा पनि तपाईँको मार्क्स कम आयो भनेपछि यहाँ पनि घटाइदिन्छ क्या। यहाँ पनि तपाईँको त्यही अनुसारले चाहिँ माथिबाट घटाउन सक्छ, हेऱ्यो भने चाहिँ घटाइदिन्छ, यो तालमेलै मिलेन भनेर। ल त्यसैले मेहनत गर्नुपर्ने देखियो, मेहनत गर्नको कुनै विकल्प छैन, मेहनत गर्नुपर्ने देखियो। सुलभ सरको क्लास जोइन गर्ने। अब रेगुलरली हामी 100 जनाभन्दा माथि भयौँ भनेपछि चाहिँ मैले अब अपग्रेड गर्नै पर्छ आफ्नो होइन। यो त फ्री भर्जनमा चाहिँ 100 जना मात्रै मिल्छ, तपाईँलाई थाहा भएकै कुरा हो। अब न त मैले अपग्रेड गर्छु, तपाईँहरूले चाहिँ यति रिस्पोन्स दिनुभएको छ भने चाहिँ म अपग्रेड गर्छु, प्रब्लम छैन, तर पढ्न चाहिँ आउनु पऱ्यो। के भनेको मैले बुझिनँ।
रेगुलर क्लास पढाइ भयो भने अनि भोलि पर्सि।
त्यो रेगुलर क्लास भए पनि फ्री क्लास हो होइन। फ्री क्लासमा अब मैले पनि किन पेमेन्ट एक्स्ट्रा गरिराख्नु भनेर चाहिँ त्यो 100 जनाको चाहिँ गुगलले फ्रीमै दिन्छ नि त, 100 जनासम्म त गर्न मिल्यो नि। त्यसैले गर्दा त्यसरी हो क्या।
त्यही हो।
अब मैले पनि पैसा हाल्नुपर्छ कति भन्दाखेरि त्यो के के भन्छन् भन्छन् होइन, त्यहाँ धेरै कुराहरू छ। बिस्तारै अब त्यो तपाईँहरूको पार्टिसिपेसन एकदमै ह्युज हुन थाल्यो भने चाहिँ मैले थेग्न नसकेको छ, मैले अपग्रेड पनि गरौँला, त्यहाँ प्रब्लम छैन। तर अब 100 जना जति मात्रै भइराख्यो भने चाहिँ कतिले त अब हामीहरूको चाहिँ रेकर्डेड भिडियो हेर्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ होइन। त्यही हो, अब यति अप्सन छ। अब मैले भन्छु रेकर्डेड भिडियो हेरेर कामै छैन, तपाईँले थुपारेर काम, मैले जहिले पनि तपाईँको पोस्टहरू हेर्दाखेरि भन्नु, तपाईँ लाइब्रेरी गएर पढ्नु न, लाइब्रेरी बसेर पढ्दैमा सबैले त्यो लाइब्रेरीको जति पनि बुक छ दिमागमा छिर्छ र छिर्दैन नि। तपाईँले त्यो पोको पारेर तपाईँको केही हुनेवाला छैन के। इक्जामको दिनसम्म तपाईँ झन् प्यानिक हो। तपाईँले बुक किन्नुहुन्छ, यो सोल्युसन किन्नुहुन्छ, युट्युबबाट डाउनलोड गर्नुहोला, तपाईँको दिमागमा छिर्छ र त्यो कुरा? छिराउन मिल्छ र? पेनड्राइभ घुसाए जस्तो छिराउन मिल्छ र? मिल्दैन। त्यो छिराउने तरिका भनेको डेली बेसिसमा मिहिनेत गर्दै जानु पऱ्यो, सुई सुई पारेर। र सबैभन्दा सजिलो तरिका चाहिँ म पढाउँदैछु, म लाइभ पढाउँदैछु, क्वेसन सोध्दै पढ्नु, त्योभन्दा बेस्ट के हुन्छ? तपाईँलाई मैले 100 घन्टाको ल भिडियो दिइदिउँला रे, तपाईँले सक्नुहुन्छ गर्न? सक्ने त्यो पोसिबल छैन क्या। त्यो मोटिभेसन आउँदै आउँदैन। पढ्न सक्ने भनेको मान्छेले कहिले हो भन्दाखेरि लाइभमा आएर मात्रै पढ्न सक्ने हो कि मान्छेले, त्यो हेर्न सक्दैन। हामी फिल्म हेर्न सक्दैनौँ, 3 घन्टाको फिल्म एक ठाउँमा बसेर त्यो पढ्न सकिँदैन। अब लाइभ क्लास छ भने चाहिँ अलिकति सर त्यहाँ हुनुहुन्छ अनि सोध्दै पढ्न पाइयो, अलि आफूलाई नआएको कुरा पनि त्यहाँ हुन्छ भनेर पढ्ने हो। न पढ्ने कहिले हो, अब रेकर्डेड भिडियो हेर्ने कहिले हो त भन्दाखेरि चाहिँ इक्जाम आउनुभन्दा त्यही हो 20 दिन अगाडि हेर्ने हो होइन। त्योभन्दा अगाडि त्यसको त अप्सनै छैन। म त त्यसको लागि त केही भन्न सक्दिनँ तपाईँहरूलाई। अब यो बोर्ड इक्जामको पेपरको सेट कस्तो हुन्छ त? सबैमा यस्तै हुन्छ, सबैमा यस्तै हुन्छ है त। सबै पेपर चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले जुन भन्छु नि त्यस्तै हुन्छ है त। हामीहरूको स्याम्पल टियु पेपर है त, टियु पेपर कस्तो हुन्छ, टियु पेपर कस्तो हुन्छ त्यसको बारेमा थोरै कुरा गरौँ। हामीहरूको सुरुमा हुन्छ ग्रुप ए भनेर हुन्छ, ग्रुप ए भनेर हुन्छ। ग्रुप एमा के हुन्छ, हाम्रो केस स्टडी भनेर हुन्छ। यो केस स्टडीको बारेमा तपाईँलाई मैले सुरुमा एउटा क्लास चाहिँ लिनै पर्छ। म इकोनोमिक्सको च्याप्टर 1 पढाइसकेपछि चाहिँ केस भनेको के हो यसको डिटेलिङ कुरा गर्छु है त। यो केस हुन्छ, योमा केस चाहिँ 1-2 पेजको केस दिएको हुन्छ र त्यहाँभित्र प्रब्लम लुकेको हुन्छ है त। त्यो सब्जेक्ट रिलेटेड प्रब्लम लुकेको हुन्छ र नुमेरिकल लुकेको हुन्छ। नुमेरिकल सब्जेक्ट हो भने नुमेरिकल लुकेको हुन्छ, कि त प्रब्लम हुन्छ कि त नुमेरिकल हुन्छ। त्यो नुमेरिकललाई हामीले के गर्छौँ त सल्भ गर्ने कोसिस गर्छौँ। म सब्जेक्ट अहिले मैले भन्दाखेरि तपाईँले त्यति राम्ररी बुझ्नुहुन्न, यो पढ्दै गयो भने बुझिन्छ। यसमा कि त एउटा क्वेसन हुन्छ, क्वेसन नम्बर 1 भनेर हुन्छ, कि त क्वेसन नम्बर 1 को ए र क्वेसन नम्बर 1 कै बी भनेर चाहिँ 1 इन्टु 15 बराबर 15 मार्क्स, 1 इन्टु 15 भनेर 15 मार्क्स गरेर दिन्छ, अथवा 1 इन्टु 30 भनेर 30 मार्क्सको एउटा केस स्टडी दिन्छ, अथवा दुईवटा क्वेसन जोडेर सोध्न सक्छ। अब यो दुइटै गरेको देखिएको छ है त, यो दुइटै गरेको देखिएको छ, यो दुइटै गरेको हामी भेट्छौँ। अब 15 मार्क्सवाला पनि हामी गर्छौँ, 30 वाला मार्क्सवाला पनि गर्छौँ हामीहरूले। र यसलाई सजिलो भन्ने कि गाह्रो भन्ने? यो सजिलो पनि हो पढ्नेलाई, नपढ्नेलाई गाह्रो हो। किनभने केस स्टडी भइसकेपछि चाहिँ केस स्टडीमा चाहिँ केस स्टडी चाहिँ मैले भन्छु सजिलो हो। यो केस स्टडी हुनु भनेको चाहिँ मान्छेहरूले अब किन केस स्टडी हो भन्ने कुरा गर्छन्। अब केस स्टडीको एक दुईवटा कुरा के छ भन्दाखेरि तपाईँले थिङ्किङ आउटसाइड the box भन्छौँ नि हामीहरूले, यो बक्सभन्दा बाहिर सोचेर चाहिँ गर्नुपर्ने हुन्छ। थ्योरी सब्जेक्टको पार्टहरूमा चाहिँ तपाईँले चाहिँ बाहिरको कुराहरू लिङ्क गरेर, रिसेन्ट कुराहरू लिङ्क गरेर लेख्नुपर्ने हुन्छ भनेपछि नुमेरिकल सब्जेक्टमा त त्यस्तो गाह्रो छैन, दिएकै हिसाबलाई चाहिँ नुमेरिकल फर्ममा क्वेसन बनाएर दिया हुन्छ, त्यसलाई चाहिँ हामीले सल्भ गर्छौँ। त्यसैले गर्दाखेरि चाहिँ केस स्टडीलाई चाहिँ हामीले अलिकति विशेष प्रायोरिटी दिन्छौँ र पढ्दाखेरि नै तपाईँहरूलाई चाहिँ मैले पढ्दाखेरि नै जुन च्याप्टर जस्तै मैले इकोनोमिक्स, अब हामी सुरुमा इकोनोमिक्स पढ्छौँ, इकोनोमिक्स पढ्दाखेरि चाहिँ कुन च्याप्टरबाट चाहिँ केस स्टडी सोध्नु, जस्तै च्याप्टर 4बाट केस स्टडी सोध्ने चान्सेस छ भनेपछि च्याप्टर 1 पढ्छौँ, 2 पढ्छौँ, 3 पढ्छौँ, 4 पढ्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भन्छु, त्यो च्याप्टर पढ्दाखेरि चाहिँ भन्छु मैले यो च्याप्टरबाट तपाईँलाई केस स्टडी सोध्छ है त। त्यसैले चाहिँ यसलाई विशेष तयारी गर्नु जरुरी छ। अब सुरुमै भनिहाल्यो भनेपछि फेरि डिस्ट्र्याक्सन हुन्छ, त्यसैले चाहिँ सिरियली जान्छौँ हामी। समय आएपछि मैले सबै कुरा भन्दै जान्छु, डेली प्र्याक्टिस गर्छौँ। बुकमा के नै छ र डेली प्र्याक्टिस गर्छु भन्नेलाई के नै छ र? अब इक्जामभन्दा 15 दिन आएर म पढ्छु भन्न थालेँ भनेपछि त्यो सिलेबस देखेर मान्छे बौलाउँछ। फेरि तपाईँले आफूले पनि हेर्नु होला होइन। मैले ओबी अर्गनाइजेसन बिहेभियरको चाहिँ मैले नोट्स त राखिदिएको छु बुकको, त्यो स्क्रिनसट गरेर राखिदिएको छु। अब मार्केटिङ राख्ने भनेको म पनि बाहिर घुम्न निस्केर चाहिँ म राख्न पाएको छैन, म 1 विक पछि फेरि म स्टार्ट गर्छु। ल सुरुमा छ 1 नम्बरमा छ हामीहरूको, 1 नम्बरमा छ ग्रुप एमा छ हामीहरूको केस स्टडी भनेर छ। यो केस स्टडी भनेको चाहिँ यसले चाहिँ हामीहरूलाई मार्क्स दिने काम पनि गर्छ र बिगार्न पनि सक्छ। त्यसरी चाहिँ जुन जुन च्याप्टरबाट हामीहरूलाई केस स्टडी सोध्न सक्ने च्याप्टरहरू हुन्छन् त्यो च्याप्टरलाई हामीले एकदमै विशेष तरिकाले चाहिँ पढ्नुपर्ने हुन्छ, एकदमै मिहिनेत गरेर पढ्नुपर्ने हुन्छ। हुन त सबै कुरा पढ्छौँ नै हामीहरूले, तर यो केस स्टडी आउनेवाला च्याप्टर हो है, किनभने केही केही च्याप्टरहरूबाट मात्रै लङ क्वेसन 30 मार्क्सको क्वेसन सोध्न मिल्छ, सबै च्याप्टरबाट मिल्छ त मिल्दै मिल्दैन। अनि कुनै कुनै च्याप्टरहरू छन् जहाँबाट चाहिँ सोध्न, त्यहीँबाट सोध्नै पर्ने हुन्छ कि उनीहरूको बाध्यता छ, त्यो पनि सिलेबसको हिसाबले चाहिँ कुनै कुनै च्याप्टरबाट सोध्नुपर्ने हुन्छ। त्यति बेला हामी आइडेन्टिफाई गरेर चाहिँ एकदम डिटेलली पढ्छौँ। तपाईँ हाल्नुहुन्छ, म लेखेर गरेर आएको छु। हजुर भन्नुहोस् न।
18देखि 20 मार्क्स आउँछ आउँदैन?
बढी आउँछ कहाँ, 18-20 हुन्छ, 30 मार्क्समा 18-20 आएर हुन्छ, 25देखि 30को बिचमा ल्याउनु पऱ्यो नि।
नाइँ नाइँ, क्युले दिँदैन नि त भन्छ नि।
दिन्छ दिन्छ, कसले कसले भन्यो दिन्छ दिन्छ, मजाले दिन्छ, यहाँ पढे पनि दिन्छ, रोक न। त्यो 18-15को ल्याएर हुन्छ र नेपाली सब्जेक्ट हो र व्याकरण लेखाएर दिन्छ, मजाले मार्क्स दिन्छ। हामी त्यसरी नै पढ्छौँ नि, कहाँ 15-16 मार्क्स ल्याएर हुन्छ। फर्स्ट डिभिजन ल्याउनै पर्छ, म तपाईँहरूको पछि चेक गर्छु नि। अब हेरौँ ग्रुप बीमा जाउँ है त। हामी डे वानदेखि किन मिहिनेत गर्दैछौँ? किनभने पछि पुग्दैन कि समय भनेर डे वानदेखि मिहिनेत गरे हो नि त। अब त्यसपछि जाउँ हामीहरू 30 मार्क्समा 25 मार्क्स त ल्याउनुपर्छ। हामीहरू तपाईँहरूभन्दा सिनियर दाइहरू पनि नेपाल टपरहरू पनि हामी पछि ल्याउँछौँ, बिस्तारै कन्ट्याक्ट गर्दैछौँ हामीहरूले। यसपछि नेपाल अहिले रिसेन्टली नेपाल टप भएको साथीहरूलाई पनि हामीहरूले कन्ट्याक्ट गरिरहेछौँ। म बोलाउँछु नि उनीहरूले कसरी लेख्ने, किनभने चाहिँ सब्जेक्ट वाइज उनीहरूले कसरी नेपाल टप गरे त अथवा कलेज कसरी टप गरे त भनी भोलिको दिनमा तपाईँहरूमध्ये कोही साथीहरू पनि बन्नुहुन्छ होला भनेपछि।
थेसिस कुन सेमिस्टरदेखि स्टार्ट गर्ने हो?
हजुर
थेसिस
थेसिस त लास्टमा, थेसिस लास्टमा अहिले आउँछ, एकछिनमा आउँछ कुरा, त्यो सबै कुरा गर्छु क्या मैले।
क्लास सुरुमा आएन थेसिस अनुसार।
थेसिससम्मै जान्छ कुराहरू, थेसिसम्मै जान्छ। अहिले मैले जे भन्दैछु त्यसमा फोकस गर्नुहोस् कि, यता त फोकस नगर्नु। मैले भने तपाईँको सबै कुरिजहरू मैले ल्याएको छु होइन, तपाईँले थेसिसको पनि कुरा गर्नुभयो, सबै ल्याएको छु मैले। तर अहिले यहाँ पुग्नुहोस्, हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ ग्रुप एमा छौँ है, स्याम्पल पेपर कुरा गर्दैछौँ, यसमा फोकस हौँ है। अहिले ग्रुप बीमा जाउँ। अब ग्रुप बी भनेको चाहिँ हामीहरूको एनालिटिकल क्वेसनहरू हुन्छ, एनालिटिकल क्वेसनहरू हुन्छ हामीहरूको। यसमा चाहिँ लङ क्वेसन भनौँ न, यसलाई चाहिँ लङ क्वेसनहरू हुन्छ है त। केस स्टडी जस्तै गरेर लङ क्वेसनहरू हुन्छ। यो लङ क्वेसन चाहिँ हामीहरूले कतिवटा गर्छौँ भन्दाखेरि तिनवटा क्वेसन गर्नुपर्छ। 3 क्वेसन हुन्छ हामीहरूको, तिनवटा क्वेसन हुन्छ, एउटा क्वेसनको 15 मार्क्स हुन्छ, भनेपछि 45 मार्क्स हामीहरूले यहाँबाट ल्याउँछौँ। प्रायः तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हामीहरूले एमबिएसमा कुनै पनि सब्जेक्ट प्रिपेरेसन गर्दाखेरि यही 15 मार्क्सको लागि प्रिपेरेसन गर्ने हो। 15 मार्क्सको लागि के गर्ने हो त? प्रिपेरेसन गर्ने हो। अब 15 मार्क्स प्रिपेरेसन गर्दा गर्दा हाम्रो 30 मार्क्सको पनि प्रिपेरेसन हुन्छ क्या खास, बुझ्नुभयो नि? अब जस्तै सबै क्वेसनहरू चाहिँ 15 मार्क्समै आउँछ जस्तो फिल हुन्छ हामीहरूलाई, पढ्दै जाँदाखेरि चाहिँ यो पनि 15 मार्क्स सोध्छ है, यो च्याप्टरबाटै 15 मार्क्स सोध्छ जस्तो लाग्छ, तर सोध्दैन। क्वेसन
क्वेसन पनि आउँछ होला नि।
आउँछ आउँछ, म भन्छु, रोक्नुहोस् न, म भन्छु, तपाईँहरू सुन्नुहोस् मात्रै है, म सबै भन्छु त। अब यो यसलाई हामीले लङ क्वेसन भने भयो, प्रब्लम सल्भिङ क्वेसन भने भयो, उसको नेचर हेरेर क्रिटिकल एनालाइसिस हो भनेर हामीहरूलाई सोध्छ है त। मैले त लङ क्वेसन मात्रै भने तपाईँले बुझिहाल्नुहुन्छ। के भने त मैले लङ क्वेसन सँगसँगै यसलाई चाहिँ प्रब्लम सल्भिङ पनि हुनसक्छ, न्युमेरिकल सब्जेक्ट छ भनेपछि, थ्योरी सब्जेक्ट छ भनेपछि यसलाई चाहिँ हामीहरूले क्रिटिकल एनालाइसिस भनेर ग्रुप बीमा क्वेसन सोध्छौँ। र जुन च्याप्टर पढ्दाखेरि पनि हामीले 15 मार्क्सको लागि भनेर प्रिपेरेसन गर्ने हो कि, जुन च्याप्टर 1 पनि, च्याप्टर 2 पनि, 3 पनि, 4 पनि, 5 पनि हामीले 15 मार्क्सको लागि भनेर प्रिपेरेसन गर्ने। ए बाबा, सेमिस्टर सिस्टममा तपाईँको सिलेबसमा कतिवटा च्याप्टर हुन्छ र भन्नुहोस् त? एउटा सब्जेक्टमा कतिवटा च्याप्टर हुन्छ होला र? त्यही 5-6वटा होइन र? त्यो ओबीको पनि मैले त ब्रेकडाउन गरिदिएको हो, त्यो 5-6वटा च्याप्टर नै हो कि, त्यसलाई ब्रेकडाउन मात्रै गरेको, त्यो 12-13वटा बनाएको त हामीले ब्रेकडाउन गरेर बनाएको। 5-6वटा मात्रै च्याप्टर हुन्छ कि, 5-6वटा मध्ये 3टा च्याप्टरबाट क्वेसन सोध्ने हो। सेम सेम च्याप्टरलाई पनि हामीले ब्रेकडाउन गरेका छौँ होइन। भनिसकेपछि 3 च्याप्टरबाट त हामीहरूलाई चाहिँ त्यसरी क्वेसन आउँछ। अब त्यस्तै गरेर ग्रुप सीमा, ग्रुप सी
सो यो 3 क्वेसन इन्टु 15 भनेपछि एउटाको कति मार्क्स?
15 मार्क्स नि, 15 तिया 45। ल तिनवटा क्वेसन आउँछ, तिनवटा क्वेसन गर्ने है त। तिनवटा क्वेसन आउँछ, के गर्ने त?
तिनटै एटेम्प्ट गर्ने।
अटेम्प्ट गर्ने, त्यो आउँछ। त्यो त्यसको लागि ए भगवान्, त्यसको लागि त हामी पढिरहेको छौँ नि डे वानदेखि होइन र? अलि इकोनोमिक्सको च्याप्टर 1 पढ्दाखेरि नै 15 मार्क्सको लागि मैले प्रिपेरेसन गराउँछु तपाईँहरूलाई।
केस स्टडी र राष्ट्रिय वाणिज्य ब्याङ्क एसिस्टेन्ट म्यानेजरको केस स्टडी एउटै एउटै हो कि अलि हाई लेभलको हुन्छ र?
अलिकति फरक हुन्छ। हामी म्यानेजमेन्टतिर गयौँ,
मार्क्स भन्दा।
टफ अब मास्टर्स लेभल भनेको टफ भइहाल्छ होइन, त्यस्तो धेरै टफ पनि छैन। तपाईँहरूले चाहिँ सुरु मैले
म त अब जब गरेरै मैले अब यो टुवेक गर्ने भयो नि त, अनि कसरी?
तपाईँले 2 घन्टा, मैले भने तपाईँले के गर्नु पर्यो त, यो RX00 भन्छु मैले, यो भनेको चाहिँ तपाईँले चाहिँ साँझ सुत्नुभन्दा अगाडि यो दुईवटा ट्याब्लेट खाएर सुत्नु पर्यो। 2 घन्टा सुलभ सरको क्लासको ट्याब्लेट खाएर सुत्नुपर्ने हुन्छ तपाईँहरूले, जसले जब गर्दै हुनुहुन्छ। कलेज यहाँ सुन्नु, अब कलेज कहाँ जोइन गर्नुभएको छ?
भक्तपुरतिर बागेश्वरी।
बागेश्वरी, ठिक छ। कलेज जोइन गर्नुहोस् होइन, कलेज पनि जोइन गर्नुहोस्। अनि साँझ चाहिँ राति 2 घन्टा चाहिँ तपाईँले चाहिँ क्लास लिनुपर्छ, बुझ्नुभयो नि? जब गर्नेहरूले क्लास लिने, अरू अप्सन छैन। 2 घन्टा दिनकै 2 घन्टा पढ्ने, 2 घन्टा पढेर सुत्ने, केही दायाँमा केही हेर्नै पर्दैन।
बुझेँ। त्यही त मैले चाहिँ फर्दर क्लास जोइन गरेँ अनि अफिसले अनि हजुरको क्लास बुझेँ।
अनि कहिलेकाहीँ छुट्न सक्छ, त्यसको लागि रेकर्डिङ विकली हाम्रो रेकर्डिङ आउँछ, डेली आउँदैन। विकली शनिबार बसेर चाहिँ मैले एडिट गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। तपाईँहरू जस्तै बोल्दै हुनुहुन्छ अहिले होइन, सबैजना बोल्दै हुनुहुन्छ, क्वेसन गर्नुभयो, त्यो सबै कट गर्नुपर्छ मैले, किन मैले बोलेको मात्रै राख्ने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ शनिबार चाहिँ मैले चाहिँ अपलोड गर्छु। ल ठिक छ, त्यो त आत्तिनु पर्दैन। डे वानदेखि पढ्ने मान्छेलाई कोही आत्तिनै पर्दैन कि, त्यो त इक्जामभन्दा 15 दिन अगाडि पढ्ने मान्छेले
त्यही हो, मैले त्यस्तो लागेको स्ट्याटको भन्यो, म्यानेजर कम्युनिकेसन नयाँ नै भयो नि त।
होइन होइन, सजिलो छ, सजिलो छ। डे वानदेखि पढ्नेलाई सजिलो छ। प्र्याक्टिस गराउँछु मैले, प्र्याक्टिस गराउँछु, त्यसको लागि आत्तिनु पर्दैन। प्र्याक्टिस गराउँछु, एसाइनमेन्ट दिन्छु। शनिबार जस्तै आज एसाइनमेन्ट दियो भने चाहिँ अर्को विकसम्म शनिबार बसेर गर्नुहोस्। त्यो एसाइनमेन्ट चाहिँ आजको भोलि गर्नु पर्दैन, शनिबार बसेर गर्नु होला। एक दुईवटा क्वेसन दिन्छु म, क्लासमै गराएको कुराहरू चाहिँ एकचोटि आफूले रिपिट गर्ने भन्छु होइन। किनभने चाहिँ एउटै क्लासले पनि त कलेजमा पनि तपाईँ जानुभयो, सरले एउटा कुरा पढाउनुहुन्छ, त्यो तपाईँको दिमाग छिर्दै छिर्दैन क्या, त्यो लेखेर राख्नु, तपाईँले छिराउनै सक्नुहुन्न दिमागमा। त्यसको लागि त दुई तिनचोटि रेकर्डेड भिडियो त हेर्नै पर्छ। ल अब हामीहरूको कन्सेप्ट ओरिएन्टेड क्वेसनहरू छ। यो क्वेसन गर्ने कस्तो भन्दाखेरि चाहिँ बरु लङ क्वेसन चाहिँ गर्न सकिएला होइन, यता तानतुन गरेर पनि गर्न सकिएला, साथीको हेरेर पनि गर्न सकिएला, मिलेछ भनेपछि। यो कन्सेप्ट ओरिएन्टेड क्वेसन चाहिँ त्यो पनि गर्न सकिन्न क्या, हुन्छ यो।
सम्म आउने भएन।
हजुर, ग्रुप सीमा आउँछ, 5वटा क्वेसन आउँछ, 5वटा क्वेसन आउँछ, एउटा क्वेसनको 5 मार्क्स हुन्छ। तर क्वेसन कस्तो सोध्छ, ट्रिकी क्वेसन सोध्छ के। अलिकति तपाईँले राम्रोसँग त्यो च्याप्टर पढ्नु भएको छ भनेपछि तपाईँले स्याट्टै मिलाइहाल्नुहुन्छ, बुझ्नुभयो नि। तपाईँले अलिकति राम्रोसँग पढ्नु भएको छैन, गेस पेपर हेरेर मात्रै पढ्नु भएको छ भनेपछि यो मिलाउन अलिकति गाह्रो पर्छ, किनभने चाहिँ यसमा ट्रिकी क्वेसन आउँछ, ट्रिकी ट्रिकी क्वेसनहरू चाहिँ सोध्छ यसमा चाहिँ। तर म गराउँछु, लङ क्वेसनहरू पनि गराउँछु, केस स्टडी हामी सबै मैले भनिसकेँ। यसरी चाहिँ हामीहरूको चाहिँ प्रिपेरेसन गर्छौँ। प्रिपेरेसन गर्दाखेरि हामीले बुक फलो गर्छौँ, अस्मिता पब्लिकेसनको बुकको फलो गर्छौँ। सबैले चाहिँ लाइब्रेरीबाट अस्मिता पब्लिकेसनको बुक चाहिँ लिनु होला है त, अस्मिता पब्लिकेसनको बुक चाहिँ लिनु होला अथवा किन्नु होला, केही छैन। र old is gold, old is गोल्डको किनभने चाहिँ मलाई हतार छैन, मलाई यो ब्याच, यो ग्रुप जुन छ, यो ग्रुपलाई मैले चाहिँ 180 दिन पढाउने हो। मैले यसपछि अर्को ग्रुप बनाउनलाई मलाई हतार छैन, मलाई अर्को ग्रुप बनाउनु पनि छैन, मलाई अर्को ग्रुप बनाएर त्यो पैसा कमाउनु पनि छैन। भनिसकेपछि मैले तपाईँहरूलाई चाहिँ दौडाएर पनि लैजान्न, तपाईँहरू क्लासको फिडब्याक अनुसार नै क्लासहरू अगाडि बढाउँछु। क्लास स्लोली अगाडि बढ्छ, किनभने चाहिँ एउटा के बुझ्नुहोस् भन्दाखेरि जति तपाईँले स्लोली पढ्नुभयो, जति भिजेर पढ्नुभयो, त्यति बिस्तारै तपाईँले चाहिँ के गर्नुहुन्छ, बिर्सिनुहुन्छ क्या। अनि इक्जामभन्दा हामीले एक दिन अगाडि पढेको कुरा इक्जाम दिइसकेपछि हामीलाई यादै हुन्न नि, किनभने त्यो छिटो पढेर त्यो भमिट गरेर जस्तो मात्रै हो। त्यसैले स्लोली पढ्छौँ हामीहरूले, इच एन्ड एभ्री क्वेसन गर्छौँ, कन्सेप्ट बुझ्छौँ, त्यसपछि बुकको क्वेसन सल्भ गर्छौँ, त्यसपछि ओल्ड is gold गर्छौँ। ओल्ड is gold त अहिले अलिक गर्दैनौँ हामीहरूले, एटलिस्ट हामीहरूले 3टा च्याप्टर पढिसकेपछि, 3टा भनेको it's like 40% जति पढिसकेपछि मात्रै मैले ओल्ड is gold start गर्छु। सुरुमै ओल्ड is gold गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बानी, पढ्ने बानी।
दिँदा चाहिँ त्यो क्वेसन विथ एन्सरवाला चाहिँ बेटर हुन्छ कि त्यो लाइक क्वेसन?
अहिले एक दुईवटा च्याप्टर पढिसकेपछि चाहिँ मैले भन्छु, त्यसपछि चाहिँ ओल्ड is गोल्डबाट पनि गर्ने हो, नगर्ने होइन, ओल्ड is गोल्डबाट पनि गर्नुपर्छ, तर अलिक बेला भइसकेको छैन। स्टार्टिङमै ओल्ड is gold हेर्न थाल्यो भने चाहिँ पढिँदैन। म भन्छु कसरी पढ्ने, किनभने चाहिँ के बुझ्नु भन्दाखेरि तपाईँले 5वटा सब्जेक्ट जो पढ्दै हुनुहुन्छ, तपाईँले यहाँ सकिन्न कि त्यो सब्जेक्टहरू, त्यो लिङ्क हुन्छ कि। अहिले पढेको स्टार्टको कुरा सेकेन्ड सेमिस्टरमा गएर एकाउन्टमा लिङ्क छ, तपाईँको नर्मल डिस्ट्रिब्युसनहरू एकाउन्टमा निकाल्नुपर्ने हुन्छ, त्यो लिङ्क छ। त्यसैले चाहिँ कुनै पनि सब्जेक्टलाई चाहिँ हामीले स्किप गरेर पढ्दैनौँ, चाहे त्यो इक्जाममा आओस्, इक्जामको लागि पढ्दै पढ्दैनौँ, सुन बुझ्नुको लागि पढ्छौँ। त्यसै यो इक्जाममा पनि आउन सक्छ है भनेर त्यसरी भन्छु मैले। सुरुको 4 महिनासम्म त्यसरी भन्छु र लास्टको 2 महिना चाहिँ, लास्टको दुईवटा महिना चाहिँ मैले चाहिँ इक्जाम ओरिएन्टेड भएर मात्रै पढाउँछु, मिन्स ओल्ड is गोल्डबाट मात्रै पढाउँछु। तपाईँलाई फर्मुला लेखाउँछु, हिसाब गराउँछु, फर्मुला लेखाउँछु, हिसाब गराउँछु, जुन अधिकांश ट्युसन सेन्टरहरूले गर्छन् होइन, अधिकांश ट्युसन सेन्टरले गर्ने जसरी नै गराउँछु। अनि त्यति बेला गर्नुपर्ने पोजिसन पनि त्यही नै हो। तर अहिले 4 महिना जति चाहिँ हामी पुरै कन्सेप्ट लिएर एकदम डिटेलली बुकको सबै क्वेसन गऱ्यो भने चाहिँ बुकको क्वेसन गर्न सक्ने मान्छेले ओल्ड is गर्न सक्दैन त? ओल्ड is गोल्डको सबै गर्न सक्छ उसले, अझ बढी सक्छ। भनिसकेपछि सो कन्सेप्ट, किनभने चाहिँ यसको वेटेड बुकको कुराहरू त पछि गएर काम लाग्छ कि अरू सब्जेक्टमा काम लाग्छ, फेरि त्यहाँ फेरि सुरुबाट सिक्नुपर्छ, फेरि यताबाट सुरुबाट सिकाउनुपर्छ, त्यसैले गाह्रो त्यसरी हुन्छ। त्यसैले चाहिँ सबै कुरा बुझेर पढ्छौँ, नोट्सहरू हातले लेखाउँछु र रिभिजन गर्दाखेरि जस्तै न्युमेरिकल सब्जेक्टको चाहिँ सुरुमा हामीहरूले सुरुमा जस्तै इकोनोमिक्सको कुरा चाहिँ मैले सुरुमा हातले लेखेर गराउँछु, थ्योरी होस् न्युमेरिकल सबै हातले लेखेर गराउँछु। अनि जब रिभिजन गर्ने टाइम आउँछ नि हामीहरूको, जस्तै च्याप्टर 1 पढिसकेपछि त्यसको रिभिजन हुन्छ, 2 दिन 3 दिन लगाएर रिभिजन हुन्छ, त्यो चाहिँ म स्लाइड देखाएर गराउँछु, किनभने मसँग स्लाइड त्यसकै बेसिसमा स्लाइड बनाएर स्लाइड गरेर देखाउँछु। मिन्स हामीलाई 8 दिन चाहिँ च्याप्टर 1 पढ्न लाग्यो भनेपछि 2 दिनमा हामी स्लाइड देखाएर पढाएर 2 दिन सकिहाल्छ होइन। त्यसरी पढ्दैनौँ, एकदम डिटेलमा तपाईँहरूलाई पनि एसाइनमेन्ट दिएर गराउँछु मैले न्युमेरिकल सब्जेक्टको लागि। थ्योरी सब्जेक्टको लागि त हामी स्लाइड देखाएरै गराउँछौँ, स्लाइडबाटै सर गराउने हो अथवा डक फाइल ल्याएर गराउने हो, म लेख्दैन त्यसमा, तपाईँहरूलाई धेरै समय दिन्न, धेरै समय लगाउँदैन। थ्योरी सब्जेक्ट पढ्नलाई धेरै समय लाग्दैन, मिन्स 3वटा 4वटा क्लासमा एउटा च्याप्टर सकिन्छ। मैले समय कहाँ लगाउँछु त भन्दाखेरि चाहिँ न्युमेरिकल सब्जेक्टमा लगाउँछु, मिन्स इकोनोमिक्स र स्ट्याटमा चाहिँ एकदमै बुकको सबै क्वेसन गराएर एकदम डिटेलली बुझाएर गराउँछु। थ्योरी सब्जेक्टहरू चाहिँ तपाईँलाई फास्ट भयो भने भन्नु होला मलाई, सर एकदमै फास्ट भयो भनेर भन्नु होला, स्लो गर्न सकिन्छ, तर स्लोलाई चाहिँ फास्ट गर्न सकिँदैन, त्यो चाहिँ बुझ्नु होला है त। पढ्दाखेरि कसरी पढ्छौँ त? सुरुमा कन्सेप्ट बुझ्छौँ, सबै लेख्छौँ, हातले लेख्नुपर्छ, लेख्नै पर्छ, लेख्नुपर्छ। हाम्रो के छ बानी भन्दाखेरि चाहिँ पढ्ने बानी हराइसक्यो हामीहरूको। 2 दिनमा हामीलाई पढेर सकाइदिनु पाए हुन्थ्यो जस्तो छ, 2 वर्ष कोर्स 2 दिनमा कसरी सकाउने, त्यो त स्क्याम भइहाल्यो नि होइन। इक्जाम आउँदाखेरि दुईवटा क्वेसन हेरेर सल्भ गरेर पास हुनु पनि ठुलो कुरो होइन, त्यो मिहिनेत गर्ने बानी बसाल्नु पऱ्यो, अहिलेदेखि नै मिहिनेत गर्ने बानी बसाल्नु पऱ्यो। रातिको 2 घन्टा म पढ्छु भनेर सरले पढाउँदै हुनुहुन्छ, म पढ्छु भनेर चाहिँ तपाईँहरू आउनु पऱ्यो र त्यो मेन्टालिटी लिएर आउनुभयो भनेपछि चाहिँ हुन्छ। अब म जान्छु हामीहरूको अलिकति कुरा गरेँ, अब म चाहिँ हामीहरूको के पढ्नुपर्छ त भन्ने पनि हामीलाई क्युरियोसिटी हुनसक्छ। हामीहरूले एमबिएस फर्स्ट सेममा हुनु धेरैलाई थाहा भइसकेको कुरा छ, त्यो पनि लेखाइदिन्छु मैले, 4वटा सेमिस्टरको लेखाइदिन्छु मैले। हामीहरूको छ, हामीले पढ्नुपर्ने सब्जेक्टहरू के के छ भन्नुहोस् त? हामीहरूले पढ्नुपर्ने सब्जेक्ट
म्यानेजरियल कम्युनिकेसन अनि organizational behavior,
okay, इङ्ग्लिसमा हामीहरूले छ म्यानेजेरियल कम्युनिकेसन होइन, एमसी पढ्नुपर्छ। त्यस्तै गरेर
organizational behavior, statistics, economics,
okay एकैछिन है त, इकोनोमिक्समा म्यानेजेरियल इकोनोमिक्स, त्यस्तै गरेर marketing,
organizational behavior, marketing,
okay marketing, organisation, behaviour, OB र लास्टमा कुन सब्जेक्ट छुट्यो हामीहरूको? स्ट्याट
स्ट्याटिस्टिक्स। यो बिएससी सेकेन्ड इयरसँग मिल्न जान्छ एमबिएसको फर्स्ट इयरको स्ट्याटिस्टिक्स।
होइन, त्यस्तो भन्नै मिल्दैन
स्ट्याटिस्टिकल मेथड होइन र सर?
हो।
Manager communication, manager economics, marketing management.
okay, त्यस्तै गरेर एमबिएस सेकेन्ड सेममा के पर्छ?
एउटा प्रोडक्सन बिओएम भइहाल्यो।
एकैछिन रोक्नुहोस् है, सुरुमा लेखौँ मेरो सब्जेक्ट लेखौँ है त, फाइनेन्स,
सेकेन्डमा चाहिँ human resource management,
POM, HR,
human resource management अनि MA management accountancy, business environment,
account भनौँ, सजिलो भाषा युज गरौँ है, एकाउन्ट, फाइनेन्स यसो सब भइसक्यो।
and operation. हजुर, प्रोडक्सन पिओएम भइहाल्यो।
अर्को बिजनेस
अर्को फाइनेन्सियल
इन्भाइरोमेन्ट है।
Business environment.
Okay, सेकेन्डमा के के रहेछ त हामीहरूको? फाइनेन्स छ,
फाइनेन्स, ह्युमन।
पिओएम छ, एकाउन्ट छ, अनि
पिओएम होइन सर, एसआरएम हो।
हजुर
होइन होइन, पिओएमै हो, प्रोडक्सन एन्ड ओपरेसन म्यानेजमेन्ट
एफआरएम भनेको के हो? एफआरएम भनेको के
SRM human resource management.
फाइनेन्सको भयो।
एचआर भइसक्यो त, एचआर भइसक्यो, एचआर भइसक्यो यो है त, 5वटा भयो। अनि थर्डमा गयो भनेपछि
Accountancy for financial and managerial decision and control.
ल त्यसलाई एकाउन्ट भनौँ है त, त्यसलाई एकाउन्ट, त्यस्तै एकाउन्ट भयो, त्यसपछि
रिसर्च,
रिसर्च भयो,
अनि international business,
international business
business entrepreneur,
अनि इन्टरप्रिनरसिप इन्टरप्रिनरसिप course,
इन्टर, ल ठिक छ। त्यसपछि पाँचौँ स्पेसलाइज है त,
कोर्पोरेट फाइनेन्स।
होइन त्यो स्पेसलाइजेसन सब्जेक्ट हो, त्यो त कर्पोरेट फाइनेन्स त सायद फाइनेन्स पढ्नेले पढ्छ नि, अरूले पढ्छ र?
हो, स्पेसलाइज।
स्पेसलाइजेसन भयो है त। कर्पोरेट फाइनेन्स पढिदियौ नथपेर ल फेरि कर्पोरेट फाइनेन्स पढ्दैन नथाहा पाएर कर्पोरेट यहाँ त धेरैजना छन् नि त्यस्तो। फोर्थ सेममा गएर स्पेसलाइज गर्ने भनेर थर्ड सेममै कर्पोरेट फाइनेन्स पढ्यो भने त सकेन त, फाइनेन्स लिनु परेन। ल फोर्थमा
Strategic management, अनि स्पेसलाइजेसन
strategic SM, स्पेसलाइजेसनमा के?
Finance, market and strategy, FMI.
Okay ल यहाँसम्म भयो है त। स्पेसलाइज दुईवटा सब्जेक्ट है त, यहाँ फेरि एउटा होला 2 नम्बर र 3 नम्बर है त, एउटा यहाँ आइसक्यो। हेर्नुहोस् अर्को यहाँ हेर्नु कतिवटा सब्जेक्ट छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा, खै दुईवटा कहाँ गयो? पाँचवटा हुनुपर्छ।
अनि म्यानेजमेन्ट।
होइन रिस त्यस्तो होइन नि।
सर स्पेसलाइजेसनमा त चार पाँचवटा छ त।
हजुर ए बाबा पाँचवटा भयो भने तिनवटा मात्रै स्पेसलाइज हुन्छ कि, तिनवटा मात्रै सब्जेक्ट हुन्छ कि स्पेसलाइजेसनमा? त्यो पाँच पाँचवटा स्पेसलाइज गर्न पाउँछ त।
मार्केटिङ म्यानेजमेन्ट छ।
अर्को मार्केटिङको होला होइन, जेनरल म्यानेजमेन्टको त्यो कुरा आउँछ। हामीहरूले एकाउन्ट लियो भने पनि तिनवटा सब्जेक्टमा मात्रै स्पेसलाइज गर्न पाउँछौँ। एउटा सब्जेक्ट थर्ड सेममा चुज गर्ने हो, दुईवटा सब्जेक्ट फोर्थ सेममा चुज गर्ने हो। चाहे त्यो मार्केटिङ लिनुहोस्, जेनरल म्यानेजमेन्ट लिनुहोस्, फाइनेन्स लिनुहोस्, एकाउन्ट लिनुहोस्, तिनवटा भइसक्यो, एउटा यहाँ दुईवटा यहाँ। अरू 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 के हुन्छ?
कुन त यो त स्ट्राटेजी म्यानेजमेन्ट स्पेसलाइजेसन मात्रै हुन्छ।
Thesis 2 subject equal to है त, दुईवटा सब्जेक्ट बराबरको मिन्स एउटा सब्जेक्ट कति क्रेडिट आवरको हुन्छ? 3 क्रेडिट आवरको हुन्छ है त। भनेपछि थेसिस कति क्रेडिट आवरको हुन्छ? 6 क्रेडिट आवरको हुन्छ है त। यसरी पाँचवटा, एउटा दुईटा तिनवटा अनि यो थेसिस बराबर दुईटा सब्जेक्ट। एउटा सब्जेक्ट कति क्रेडिट आवरको हुन्छ हामीहरूको? 3 क्रेडिट आवरको हुन्छ के, 3 क्रेडिट आवरको हुन्छ है त। 3 क्रेडिट our भनेको कति हो त? 16 घन्टा बराबरको 1 क्रेडिट our हुन्छ भने चाहिँ 48 आवर पढाउनु पर्ने हुन्छ के। भनेको हामीले टिचर्सले चाहिँ क्लासरुममा गयो भनेपछि चाहिँ कति घन्टा पढाउनु पर्छ एउटा सब्जेक्ट? 48 our पढाउनु पर्छ। जस्तै मैले कुनै सब्जेक्ट, जस्तै मैले अहिले कलेजमा पढाइरहेको सब्जेक्टहरू भनिदिन्छु मैले तपाईँहरूलाई चाहिँ स्पेसलाइज, यो 1 नम्बरको स्पेसलाइज, 2 नम्बरको स्पेसलाइज, यो स्पेसलाइज, यो स्पेसलाइज मैले पढाउँछु, बुझ्यौ नि? एमबिएसमा चाहिँ यतिवटा सब्जेक्ट पढाउँछु मैले। कुन कुन पढाउँछु? यो पढाउँछु, यहाँनिरको पढाउँछु, कलेजमा गएर पढाउने सब्जेक्ट भनेको यो हो, चारवटा सब्जेक्ट मैले पढाउँछु। अनि कति घन्टामा सकाउँछु त मैले क्लास, कतिवटा क्लास लिएर सकाउँछु त? 48 आवर बराबर पढाएर सकाउँछु। 48 आवरभन्दा बढी पढाउनु पर्दैन मैले। 48 आवरमा सकिन्छ कोर्स? सकिन्छ, मजाले सकिन्छ है त। ल हाम्रो चाहिँ यहाँ पढ्न 180 दिन लाग्छ है त। त्यही 48 आवरमा पढ्ने कुरालाई चाहिँ 180 दिन लगाएर पढाउँछु भनेको मैले, बुझिन्छ? 48 आवर्समा सकिने कुरालाई चाहिँ 180 दिन लगाउँदाखेरि पनि नबुझ्यो भने चाहिँ अब कहिले बुझ्नुहुन्छ तपाईँहरूले? ल ल यहाँसम्म भयो। यो बिस्तारै आउँछ, यो म ओभरअल पिक्चर देखाउन खोजेको मात्रै हो, त्यहाँ धेरै आत्तिनु पर्दैन। किनभनेपछि हामी यहाँ अहिले जतिजना छौँ नि यसको 50% हामी सेकेन्ड सेममा हुँदैनौँ, त्यो पनि लेखेर राख्नुहोस्। हामी जतिजना अहिले प्रेजेन्ट छौँ अथवा जतिजना ग्रुपमा जोइन भएका छौँ त्यसको 50% जना चाहिँ हामी सेकेन्ड सेममा हुँदैनौँ। मैले तपाईँहरूमध्ये 50%लाई मात्रै देख्छु सेकेन्ड सेममा।
किन?
किन होला भन्नुहोस् त?
किन र सर?
50%लाई मात्रै देख्छु भन्दा अब कति साथीहरूले चाहिँ अब जबको सिलसिलामा जोइन गर्नुभएको छ, कति साथीहरूको चाहिँ अब
के हुन्छ?
मलाई पनि त त्यस्तै भएको थियो।
त्यो हुन्छ है, त्यो त फ्याक्ट रियालिटी कुरा हो, किन हामी त सधैँ देखिरहेको हो नि त, सधैँ थाहा छ हामीहरूलाई कतिको
होइन।
हो, सबैले त्यही भन्नु पर्यो। तपाईँहरूले चाहिँ
सर म त पुरै नै हो त्यही त।
हो त्यो अहिले भन्दै हुनुहुन्छ, त्यो चाहिँ मनमा मलाई भन्नै पर्दैन, तपाईँहरूले मनमा सोह्र सरले भन्नुभएको थियो, तर म चाहिँ ल ठिक छ, आएको त मलाई एकदमै welcome छ होइन। तपाईँहरू 100 जना सधैँ भइराख्ने हो भनेपछि त अहिले हामी कतिजना छौँ? हो ल ठिक छ। अहिले त मलाई एकदम मलाई ढुक्क भएको छ क्या, त्यो 100 जनाभन्दा कमै होस् भन्ने, म त 25-30 जना आउनुहुन्छ जस्तो सोचेको थिएँ, आउनु भएको छ, ठिकै छ। धेरै भएपछि चाहिँ मलाई प्रेसर हुन्छ, मैले त्यो अपग्रेड गर्नै पर्छ होइन। ल ठिक छ।
हजुरले इन्स्टिच्युट कहिलेसम्म खोल्ने हो र?
इन्स्टिट्युट त सधैँको लागि खुल्ला हो अब।
सर म सिइओ ल।
हजुर अँ भन्नुहोस् न।
म इन्स्टिच्युटको सिइओ।
अनलाइन इन्स्टिट्युटको हेर्नुहोस् न त्यहाँ कतिजना आएछन्, को को आएछन्, ट्र्याकिङ राख्नुहोस् न। काम दिइसकेँ मैले। ल अब अगाडि बढौँ। अब हाम्रो स्पेसलाइज केमा हुन्छ त? स्पेसलाइजको कुरा गरिहाल्छु मैले, अब थोरै अलिकति स्पेसलाइज कुरा गर्छु। स्पेसलाइजमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ फाइनेन्स र मार्केटिङको तपाईँहरू जो जो फाइनेन्स लिनु सब्जेक्ट लिनुहुन्छ र मार्केटिङ लिनुहुन्छ उहाँहरूलाई चाहिँ मैले पढाउँछु।
भने कहिले पढाउँछु मैले भनिराख्नै परेन है, तपाईँलाई थाहा छ कहिले हुन्छ भन्ने कुरा। तिनवटा सब्जेक्ट पढ्नुपर्छ तपाईँहरूले। तिनवटा सब्जेक्ट तपाईँहरूले चाहिँ फाइनेन्सको होस् अथवा मार्केटिङको होस् मैले पढाउँछु। फाइनेन्समा चाहिँ तपाईँहरूले कर्पोरेट फाइनेन्स भनेर मात्रै सुन्नु भएको छ होला, यसमा डेरिभेटिभ सेक्युरिटिज भनेर पनि पढाउन सकिन्छ अथवा पढ्न सकिन्छ, जुन नेपालमा चाहिँ it's like कसैले पनि गरेको छैन। फाइनेन्सियल डेरिभेटिभ भनेर पढाइ नै हुँदैन हो। यो फाइनेन्सियल डेरिभेटिभको चाहिँ मैले बुक लेखिरहेको छु। It's almost मलाई 1-1.5 वर्ष आउँछ लाग्छ त्यो सबै प्रोसेस जान। फाइनेन्सियल डेरिभेटिभको चाहिँ हामी दुई
जसले जे पढ्दा नि त्यही गर्नु भएको थियो नयाँ।
भन्नुहोस् न, के मैले सुनिनँ।
जसले पढ्दा नेपालमा भएन भन्छ पनि त्यही गर्नुभयो नि, हजुर पनि त्यही गर्ने।
ल ठिक छ, मैले मसँग सङ्गत गरेँ नि त तपाईँहरू कहाँ पुग्नुहुन्छ हुन्छ नि। ल फाइनेन्स र ल ठिक छ। अब हेर्नुहोस् है, मैले पढाउँछु फाइनेन्स, तर म फाइनेन्सलाई रिकमेन्डै गर्दैन कसैलाई पनि। मैले पढाउँछु, मैले त रिकमेन्ड गर्नुपर्ने हो नि त, मेरो झन् स्टुडेन्टहरू बढ्थ्यो होला होइन, मलाई फाइदा हुन्थ्यो, तर म गर्दिनँ।
थर्डमा थर्ड इयरमा त
म फाइनेन्स सब्जेक्ट कसैलाई रिकमेन्ड गर्दै गर्दिनँ, किनभने सेकेन्ड सेममा तपाईँले फाइनेन्स पढिसक्नु भएको छ भनेपछि अब म फाइनेन्स रिकमेन्ड गर्दिनँ तपाईँहरूलाई।
फोर्थ।
मैले के रिकमेन्ड गर्छु त भन्दाखेरि चाहिँ म एकाउन्ट पनि रिकमेन्ड गर्दिनँ, तर पर्सनल बायस जस्तो कुराहरू आउन सक्छ होइन, लिनुहोस् राम्रो छ, तर मैले चाहिँ मेरो पर्सपेक्टिभबाट मैले रिकमेन्ड गर्दिनँ, किनभने चाहिँ 100 जनामा 90 जनाले चाहिँ के लिन्छन्, फाइनेन्स लिन्छन्। म त्यो भिडको पछाडि लाग्नुहोस् भनेर भन्दै भन्दिनँ, होइन सर म त फाइनेन्सै लिन्छु, सेक्योरै हुन्छ भन्ने लाग्छ भने चाहिँ लिनुहोस्, तपाईँहरू फाइनेन्स लिनुहोस्। मैले पनि फाइनेन्स लिएर पढेको हो, मैले यत्रो 10 वर्ष भयो पढाउनु लागेको, मैले एभ्री इयर कतिलाई पढाएँ होला फाइनेन्स होइन। र नराम्रो पनि छैन, एकदमै राम्रो छ, वेलकमिङ। तपाईँहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ एकदमै त्यो एकदम सुइटेबल छ कि जब पाउन पनि त्यति गाह्रो छैन जस्तो लाग्छ। फाइनेन्स पढेको मान्छेले त जब जति पनि पाउँछ, अलिकति अलिकति बोल्ने कला चाहिँ हुनु पऱ्यो होइन, पढाइ मात्रै डिग्रीले त तपाईँलाई मार्क्सले त केही पनि गर्दैन, तर तपाईँको त्यो एनालाइटिकल स्किल भयो भने चाहिँ तपाईँले चाहिँ राम्रो ठाउँमा चाहिँ जब पाउन सक्नुहुन्छ, त्योमा दुई मात्रै छैन। अझ फाइनेन्सहरूलाई त अझ खोजी खोजी मान्छेले लिन्छ। भइसकेपछि त्यो 90% पढ्ने मान्छेले पढ्छन्, कम्पिटिसन पनि त्यही हिसाबले चाहिँ हाई हुन्छ है त, कम्पिटिसन पनि त्यही हिसाबले हाई हुन्छ। मैले पनि कलेजहरू चुज चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यहाँ अलरेडी नै 8-9 जना सरहरू हुनुहुन्छ कि, कम्पिटिसन गरेर जाने हो, जहाँ पनि जाँदाखेरि कम्पिटिसन गरेर जाने हो र गरिन्छ पनि मजाले। अहिलेसम्म त्यसरी नै गरिरहेको छ, अझ पहिलाभन्दा चाहिँ अझ डेभलप भइरहेको छ। त्यही हो, बोल्नु सक्नु पऱ्यो, बोल्नु पऱ्यो। अब तपाईँहरूले एमबिएस र एमबिएमा डिफ्रेन्स के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ केही डिफ्रेन्स छैन, तिनीहरू बोल्छन्, तपाईँहरू बोल्नुहुन्न, त्यति मात्रै हो। तपाईँहरू बोल्ने हुनु पऱ्यो, अनि भने चाहिँ एमबिएलाई तपाईँले जित्नुभयो। जुन दिन तपाईँहरू बोल्न स्टार्ट गर्नुहुन्छ, अब बोल्ने भनेर पत्र पत्र गरेर बोल्ने पनि होइन, अलिकति सोचेर कसरी बोल्ने भन्ने म एक दिनमा तपाईँहरूलाई चाहिँ क्लास लिन्छु, कसरी बोल्ने कसरी क्वेसन सोध्ने भन्ने कुराहरूको म एउटा क्लास लिन्छु। त्यसपछि तपाईँहरूलाई चाहिँ तपाईँहरूको
चाहिने कुरा मात्रै।
चाहिने कुरामा पनि अब ठिक छ, त्यहाँ धेरै कुराहरू छन्, आइस ब्रेकिङ कसरी गर्ने, त्यो एमबिएको स्टुडेन्टहरू त्यो क्लासमा जान पनि थाहा हुन्छ कि यो तपाईँको ग्रुपमा पनि कोही एमबिएको स्टुडेन्ट आएछ छिरेछ अनि क्वेसन सोध्नु थाल्यो भने मैले बेलामा सोध्छु कि हो र तपाईँ भनेर सोध्छु मैले। त्यो मैले एमबिएलाई पनि पढाउँछु, एमबिएसलाई पनि पढाउँछु, त्यही किताब पढाउँछु, त्यही स्लाइड देखाउँछु, सबै कुरा त्यही गर्छु। तर डिफ्रेन्स के छ भन्दाखेरि मलाई एमबिएलाई पढाउन मजा आउँछ, मजा आउँछ, साँच्चै मजा आउँछ। किन थाहा छ? अनलाइनै पढाउँछु मैले, अफलाइन पनि होइन, अनलाइनै पढाउँछु, यस्तो मजा आउँछ नि पढाउन।
चाहिँ मजा आउँदैन।
हजुर, एमबिएसलाई पढाउन मजा आउँदैन, बोल्नै बोल्दैन, बोल्नै बोल्दैनन्। अनलाइन क्लास यता एमबिएसको हुन्छ, अनि एमबिएको हुन्छ, एमबिएसको मरिगै बोल्दैन, म त पछाडि को छ कि छैन थाहै हुन्न।
एमबिएसमा अलिक लास्टो।
लाटो होइन, उनीहरूले बढी इन्भेस्ट गरेका छन्। हेर, जुन दिनमा तिमीले पैसा लगाएका छौ, तिमीले 4-5 लाख रुपियाँ लगाएको छौ, तिमीलाई हेर्नु परेन के हुँदैछ, सर आउनु किन भएन आज, यहाँ के मतलब तिमीलाई 25-30 हजार, यो त म त एक महिनामा उडाइ, यो त तास खेल्दाखेरि जान्छ यति पैसा त भन्ने मेन्टालिटी राख्यो भनेपछि हुन्छ त, हो कि नै? भनेको त्यही हो। उनीहरूलाई चाहिँ तिनीहरूको पेट पोल्छ के, सर एक दिन आएन भनेपछि पेट पोल्छ, आत्तिन्छन् तिनीहरू, किन आएन सर आज भनेर। यहाँ मतलबै छैन। यहाँ के गर्छन्, सर आएन, आ सर आउनु भएन आज त पढ्नु नपाइने भयो, यस्तो मेन्टालिटी, यो मेन्टालिटीले हुन्छ र मास्टर्सको मान्छे भइसकेपछि त्यो मैले देखेको कुरा भनेको होइन। तर तिमीहरू त्यस्तो गर्दैनौ, तिमीहरू त्यस्तो गर्दैनौ, तिमीहरू चाहिँ मजाले पढ्छौ। फ्री क्लास हो,
हामीले त पढ्दैन है।
अझ कस्तो हुन्छ फ्री क्लासमा चाहिँ, अझ फ्री क्लासलाई हामीले हेला गरेको हुन्छ। सबै क्लासहरू फ्री क्लासहरू, युट्युबका भिडियोहरूमा पनि कतिजनाले चाहिँ एकदमै कन्ट्रिब्युसन गरेका छन् कि, कलेजको भन्दा राम्रो गरेका छन् कि। तिमीहरूले पनि एप्रिसिएट गर्न जान्नुपर्छ। र लाइफमा भनेको के हो त, गिभ एन्ड टेक नै हो। तपाईँहरूले पनि एप्रिसिएट गर्न सक्नुपर्छ। टिचरलाई मोटिभेट बनाउने काम तपाईँहरूको हो। कहिले हामी पनि त डिमोटिभेट हुन्छ नि, ए पढ्दै पढ्दैन, होइन सर हामी छौँ है, ल तपाईँले पढाउनुपर्छ, म पढ्छु सर, मलाई पढाउनु, यसरी मोटिभेट गर्न सक्नुपर्छ। त्यो लाइफको प्रत्येक उसमा पनि तपाईँहरूले चाहिँ त्यो गर्न जान्नुपर्छ। त्यो गर्न जसले जान्यो त्यही मान्छे अगाडि बढ्ने त हो नि। ल अर्को कुरा गर्छु म अब तपाईँहरू चाहिँ एउटा रिसर्चको कुरा गर्छु जुन अघि सोध्नु भएको थियो होइन, म त्यसको थोरै कुरा गर्छु। मैले यो स्पेसलाइज सब्जेक्टको नाम लेखिनँ किनभने समय आएपछि गर्छु। मैले तपाईँहरू थर्ड सेममा जानुभयो भने सोध्छु, तपाईँहरू कर्पोरेट फाइनेन्स पढ्ने हो कि सर्भिस मार्केटिङ पढ्ने हो भनेर म त्यसलाई सबैलाई सोधौँला होइन। तर अहिले चाहिँ मैले त्यतातिर गइनँ। तपाईँको एडभर्टिजमेन्ट एड्सको कुरा, ब्रान्डको कुरा पढ्ने हो कि के गर्ने, मार्केटिङ लिने हो कि फाइनेन्स लिने हो, हामीसँग दुईवटा अप्सन छ। जसमा गए पनि हुन्छ, जेमा गए पनि हुन्छ, खासै फरक पर्दैन। त्यही हो कि तपाईँहरू चाहिँ राम्रोसँग चाहिँ पढ्नु पऱ्यो। त्यति बेलासम्म थर्ड सेममा पुग्नुन्जेलसम्म चाहिँ तपाईँहरूको धेरै कुरा चाहिँ तपाईँहरूको क्लियर पनि भइसक्छ फर्स्ट सेम र सेकेन्ड सेमले गर्दाखेरि। त्यति बेला चाहिँ म तपाईँहरूलाई सोध्छु, अहिले मैले सोधिनँ है त। अहिले हामीसँग अप्सन धेरै छन्। तपाईँ चाहिँ फाइनेन्स र मार्केटिङमा मैले अरू त त्यस्तो राम्रो देखिँदैन। फाइनेन्स र मार्केटिङमा चाहिँ जुन सब्जेक्ट चुज गर्दा पनि हुन्छ, इक्वल्ली त्यस्तो भन्ने नै छैन, दुइटै इक्वल्ली इम्पोर्टेन्ट छन्, इक्वल्ली भ्यालुएबल सब्जेक्टहरू हुन् र अर्गनाइजेसनलाई चाहिने दुइटा। मैले त क्लोज अब्जर्भेसन काम गरेको छु, फाइनेन्स र मार्केटिङसँग एकदमै नजिक बसेर काम गरेको छु र दुइटै एकदमै इन्टरडिपेन्डेन्ट सब पार्टहरू पनि हुन्। त्यसैले गर्दाखेरि चाहिँ जे लिँदा पनि हुन्छ, मार्क्सको पछाडि मात्रै दौडिनु भएन है त। मार्क्सको पछाडि मात्रै दौडिनु भएन। एकैछिन यहाँ मेरो
सुतेको आवाज आइरहेछ भुरभुर।
ए मेरो घरमा सुतिसक्यो सबजना, म सुतेको छैन। ल घरमा सुतिसकेँ म, खास उता गाउँतिर गएको छु अनि म खास यहाँ अलिक पढाउनु पनि मिलाएको छैन कि यहाँ कस्तो कस्तो, म तिमीहरूको लागि भनेर मात्रै ल्यापटप बोकेर आएको।
ए ए।
ल अब रिसर्चको कुरा गरौँ है त, रिसर्च इकोसिस्टमको कुरा गरौँ, रिसर्च इकोसिस्टमको कुरा गरौँ है। यो रिसर्च भने तपाईँहरूलाई लाग्छ होला यो रिसर्च भन्ने कुरा फोर्थ सेममा गएर गर्ने होला, जुन अघि हामीले देख्यौँ पनि होइन, यहाँ थेसिस भनेर जुन छ, यो रिसर्च भन्ने कुरा अथवा थेसिस राइटिङ भन्ने कुरा चाहिँ फोर्थ सेममा गएर गर्नुपर्छ जस्तो लाग्छ होला हो। रिसर्च राइटिङ त हामीले फोर्थ सेममा गर्छौँ, तर यसको स्टार्टिङ पोइन्ट चाहिँ हामीहरूको फर्स्ट सेम नै हो है त। फर्स्ट सेमदेखि नै हामीहरूले चाहिँ रिसर्चको लागि चाहिँ तयारी चाहिँ फर्स्ट सेमदेखि नै गर्नुपर्छ। एज अ टुलको रूपमा चाहिँ हामीहरूले स्ट्याटिस्टिकल मेथडमा जुन कुराहरू पढेका छौँ त्यसकै बेसिसमा त्यहाँ हाइपोथेसिस टेस्टिङको कुराहरू हुन्छ होइन, रिग्रेसन एनालाइसिसको कुराहरू हुन्छ, त्यही टुलहरू युज गरेर चाहिँ हामीहरूले के गर्ने हो त भन्दाखेरि रिसर्च गर्ने हो भनेपछि हामीहरूले स्ट्याटिस्टिकल मेथडलाई चाहिँ इक्जाम पास गर्नलाई मात्र होइन, भोलिको दिनमा थेसिस लेख्दाखेरि पनि हामीहरूलाई चाहिँ यो टुलहरू सबै जान्नुपर्ने हुन्छ। त्यसैले फर्स्ट सेममा हामीहरूले यो टुल चाहिँ चलाउन अथवा यसलाई चाहिँ त्यसरी पनि मलाई भोलिको दिनमा चाहिँ रिसर्चको लागि पनि काम लाग्छ, त्यो मैले इन्टरप्रिटेसन गर्न पनि सिक्नुपर्छ भन्ने हिसाबमा चाहिँ तपाईँले प्रिपरेसन गर्नुभयो भनेपछि त्यो अझ बेटर होला, न कि तपाईँहरूले चाहिँ इक्जाममा कति मार्क्सको क्वेसन आउँछ सर भनेर सोध्नुभयो भने चाहिँ मेरो मन पनि खिन्न हुन्छ कि मार्क्सको लागि मात्रै पढ्न आएको रहेछ भन्ने हुन्छ होइन। इक्जामको मुख्यमा आयो भने त सोध्न पाइयो, र अगाडिदेखि नै सर यो कति मार्क्सको आउँछ, कति मार्क्सको आउँछ, कति मार्क्सको आउँछ, ए बाबा तिम्रो सिक्न आएको मार्क्स त सर्टिफिकेट चाहिएको हो होइन, त्यो कुराहरू छ। स्ट्याटिस्टिकल टुलहरू चाहिँ भोलिको दिनमा मलाई रिसर्च गर्नुपर्ने छ फोर्थ सेममा गएर, सो that मलाई फर्स्ट सेममा चाहिँ स्ट्याटिस्टिकल टुलहरू चलाउन जान्नु पर्यो। त्यसैले चाहिँ हामीहरूको स्ट्याटिस्टिकल मेथड चाहिँ हामीहरूले पढ्नुपर्छ। यहाँ के पढ्छौँ त हामीहरूले हाइपोथेसिस टेस्टिङको कुरा पढ्छौँ, कोरिलेसनको कुरा पढ्छौँ, रिग्रेसनको कुरा पढ्छौँ, प्रोभाबिलिटीको कुरा पढ्छौँ है त। यति हो, केही पनि छैन। ल अब सेकेन्ड फेजमा गएर अब थेसिस लेख्दाखेरि लेख्नुभन्दा अगाडि हामीले अर्को सब्जेक्ट पढ्छौँ। थर्ड सेममा गएर के पढ्छौँ त हामीहरूले मेथोडोलोजी पढ्छौँ, मेथोडोलोजी पढ्छौँ, that is research है त। रिसर्च भन्ने एउटा सब्जेक्ट पढ्छौँ। यो थ्योरी सब्जेक्ट हो सर, यो त पढ्दै पढ्ने नपढे हुन्छ, इक्जामभन्दा 2 दिन अगाडि पढेपछि भइहाल्छ नि भन्ने लाग्न सक्छ। त्यसरी पढ्नुभयो भनेपछि तपाईँको अब यो एमबिएस पढेको कामै लाग्दैन। फेरि तपाईँले टुल्स जुन सिक्नु भएको छ स्ट्याटिस्टिकल टुल, त्यो टुललाई युज गरेर कसरी त मैले रिसर्च पेपरहरू बनाउन सक्छु, रिसर्च पेपरको रिसर्च डिजाइन कसरी गर्न सक्छु, रिसर्चभित्र चाहिँ कति कति प्रकारले चाहिँ हामी रिसर्च गर्न सक्छौँ होइन, सेकेन्डरी प्राइमेरीदेखि लिएर टाइप्सको कुराहरू, साइन्टिफिक रिसर्चको कुराहरू चाहिँ हामीहरूले रिसर्च मेथोडोलोजीमा गर्छौँ। अब यसमा रिसर्च डिजाइनको कुराहरू आउला, हामीहरूको स्याम्पलिङको कुराहरू आउला, प्रपोजल राइटिङको कुराहरू आउला, सबै कुराहरू हामीले सिक्छौँ। अब तपाईँले यसरी क्वेसन गर्नुभयो, मलाई कसरी क्वेसन गर्नुभयो त, सुनिराख्नु भएको छ मेरो आवाज?
सुनेछ सर।
सर इक्जाममा कसरी मार्क्सको क्वेसन आउँछ भने चाहिँ मलाई फेरि झनक्क रिस उठ्छ फेरि। हो, इक्जामभन्दा एक महिना इक्जामको रुटिन आयो भने सोध्नु होला, इक्जामको रुटिन आउनुभन्दा अगाडि नसोध्नु यस्ता क्वेसनहरू। मैले भने त भनिहालेँ होइन, तर सर मार्क्स कति आउँछ, मार्क्स कति आउँछ, ए बाबा मार्क्स किन चाहियो तिमीलाई, तिमी पढेर सक न, तिमी बुझेर सक न, मार्क्स त आइहाल्छ नि। त्यसपछि आउँछ हामीहरूको फोर्थ सेममा गएर हामीहरूले चाहिँ के गर्छौँ त, त्यसको एप्लिकेसन युज गर्छौँ भनेको त्यसलाई एप्लाई गर्छौँ। That means हामीहरूले थेसिस लेख्छौँ।
मार्क्सको सर?
थेसिस हामीहरूको 6 क्रेडिट आवरको हो, that is normally भन्नुभयो 200 मार्क्सको है त।
दुईवटा सब्जेक्ट बराबरको हुन्छ थेसिस। किन थाहा छ? अघि मैले तिमीहरूलाई देखाएँ कि देखाएन? फोर्थ सेममा हाम्रो कतिवटा सब्जेक्ट छ? अनि एउटा सब्जेक्ट अनि स्पेसलाइज दुईवटा सब्जेक्ट भनेर दुईवटा सब्जेक्ट, तिनवटा सब्जेक्ट अनि दुई दुई यो 6 क्रेडिट our भनेको चाहिँ यो सबै सब्जेक्ट कति हुन्छ? 3 credit hour, 3 credit hour, 3 credit hour, यो दुईवटा सब्जेक्ट बराबरको अथवा 200 मार्क्स बराबरको चाहिँ हामीहरूको चाहिँ थेसिस रिपोर्ट हुने गर्दाखेरि चाहिँ थेसिसमा राम्रो गर्नुभयो भने चाहिँ मार्क्स तपाईँको झ्याप्पै बढ्छ है त, बढ्छ। अब तपाईँले थेसिस बुझाइसकेपछि तपाईँको आउँछ जिपिए आउँछ, जिपिए आउँछ, जिपिए आउँछ। अब कति जिपिए ल्याउँदाखेरि राम्रो होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? कति जिपिए आयो भने राम्रो होला जस्तो लाग्छ? कति ल्याउँछु जस्तो लाग्छ तपाईँहरूलाई? खै त कोही कति आयो भने त ठिक्क हुन्छ जस्तो लाग्छ अथवा म ल्याउन सक्छु जस्तो लाग्छ?
म
3.80।
3.80 आयो भने त नेपाल टप भइहाल्नुहुन्छ नि यार।
ए माइनस माइनस ए।
3 माइनस हुन्छ त?
माइनस।
ल यत्रो पढाएँ मैले, माइनसमा हुन्छ त जिपिए? ल अब म तपाईँलाई भनिदिन्छु है त।
80देखि 90 भयो।
अस्ति भएको हामीहरूको कन्भोकेसनमा चाहिँ हामीहरूको चाहिँ कति जिपिए ल्याउनेले चाहिँ नेपाल टप गर्नुभएको थियो? शङ्करदेवबाट हुनुहुन्छ?
0.85 है के?
हजुर, 3.85 है त। 3.85 जिपिए, 3.85 जिपिए ल्याएर चाहिँ शङ्करदेवबाट चाहिँ नेपाल टप गर्नुभएको थियो। नाम त मैले बिर्सेँ। त्यस्तै गरेर 3.84 पनि छ। हजुर,
एमबिएस केएमए बाट हो।
एमबिएस, एमबिएसबाट हो। अनि सेन्ट्रलबाट, सेन्ट्रलमा कति छ? सेन्ट्रलमा सेन्ट्रल कलेज टपरको कति छ?
0.7 कति थियो?
3.2 जिपिए।
72।
हेर्नुहोस्, यो 3.72 जिपिए ल्याउन पनि धेरै मिहिनेत गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसको सबैभन्दा सर्टकट तरिका भनेको सुरुदेखि मिहिनेत गर्नुपर्छ, सुरुदेखि मिहिनेत गर्नुपर्छ है त। नआउने होइन, जस्तै हाम्रै कलेजमा पनि हाम्रो एकजना बहिनीले चाहिँ 3.90, अलि अगाडि कुरा हो, 3.90 जिपिए ल्याएको थिइन् है उनले केएमसीबाट चाहिँ। भनेपछि त्यो 3.90को आसपासमा तपाईँहरूको चाहिँ अलिक कम, यो कम थियो, योभन्दा बढी पनि आउन सक्छ र यो कुनै गाह्रो कुरा पनि होइन।
यो रेबिका भण्डारी भन्ने ल्याएको।
हजुर हो, रेबिका हाम्रो।
उहाँले के पाउनुपर्छ सर?
उहाँले के पाउनुभयो त्यो त उहाँलाई नै सोध्नुपर्छ। नेपाल टपरले अब के त्यो अब के पाउँछन्? एकचोटि गोल्ड मेडल पाउँछन्।
हजुरले कमिसनको।
कसले? मैले दिएको छैन।
म चाहिँ यदि भयो भने गोल्ड मेडल त्यो सुलभ सरलाई दिन्छु भने घाँटीमा।
ल ल ठिक छ। अनि पढ्नु पऱ्यो सुरुमा, सुरुमै त्यो सघाउँदाखेरि हुन्छ त। ल मैले तपाईँलाई स्ट्याटस भनिदिएँ है त, स्ट्याटस भनिदिएँ। अब मिहिनेत गर्ने, किनभने यहाँ यस्तो छ, मान्छेहरू कस्तो छन् भन्दाखेरि चाहिँ बाहिर पुरै हावा बनेर हिँड्छन्, भित्र रातभरि पढेर बस्छन्। मलाई थाहा छ नि, तिमीहरू कम बाठा छौ, यहाँ नआए जस्तो गर्ने, तिमीहरू रातभरि पढ्छौ तिमीहरू।
पर्दै पर्दैन भने।
यहाँ सुन, अब यहाँ थोरै है त, त्यो भन्ने दुनियाँलाई भन्न त जे पनि पाइयो होइन। अब पढ्दैन म त यस्तो गर्छु, म एक महिनामा पढेर नाम निकालेको लोकसेवामा पनि भन्छन् मान्छेहरूले भन्न त। त्यो सबै गफै हो, त्यो सब भित्र पढिरहेको हुन्छन्। ल सुन, अब हामीहरूको टिचिङ स्टाइल कस्तो हुन्छ? हामीहरूको थ्योरी सब्जेक्टको लागि चाहिँ हामी स्लाइडबाट पढ्छौँ है त, यसो लेख्दैनौँ कि। स्लाइडबाट पढ्दाखेरि तपाईँहरूलाई पनि मजा आउँछ, एकदमै सर्ट सर्ट सकिन्छ भने स्लाइड युज गर्छौँ है त, स्लाइड युज गर्छौँ। थ्योरी न्युमेरिकल सब्जेक्टको लागि चाहिँ यसरी राइटिङ गर्छौँ। सुरुमा के गर्छौँ त? राइटिङ गर्छौँ, त्यसपछि फेरि स्लाइड युज गर्छौँ है त। रिभिजनमा के गर्छौँ त? स्लाइड युज गर्छौँ। स्लाइड युज गर्नु भनेको आफैमा के हो त? रिभिजन हो। स्लाइड युज गर्नु भनेको त लेख्नै परेन, के गर्नै परेन, सर आएर भनिदिनु त स्लाइड रिभिजन नि होइन र। स्लाइड युज गर्नु भनेको आफैमा के हो? रिभिजन युज गर्नु। एकैछिनमा एउटा स्लाइड गइहाल्छ, 15 मिनट पढायो भने एउटा स्लाइड गइहाल्छ, अनि त्यो आफैमा रिभिजन हो। त्यसरी पढ्यो भने बुझिँदैन केही पनि। स्लाइड देखाएर पढ्नु जस्तो बकवास के काम केही छैन, सबै लेखेर गर्नु पर्यो, लेखी लेखी पढ्नुपर्छ। ल हामीहरूको सब्जेक्ट कसरी हुन्छ त? कसरी हुन्छ त्यो पनि भनिदिन्छु। हाम्रो एबिसिडिई गरेर हुन्छ हाम्रो सब्जेक्ट भनेको। सबैभन्दा सुरुमा के आउँछ? इकोनोमिक्सको ई आउँछ, त्यसपछि इङ्ग्लिसको ई आउँछ, त्यसपछि के आउँछ? मार्केटिङको याम आउँछ, त्यसपछि अर्गनाइजेसन बिहेभियरको ओ आउँछ, त्यसपछि स्ट्याटिस्टिकल मेथडको एस आउँछ। अब कसरी पढ्छौँ हामीहरूले? इकोनोमिक्सको च्याप्टर 1 सक्छौँ। इकोनोमिक्सको च्याप्टर 1 कसरी पढ्छौँ? सुरुमा लेखेर पढ्छौँ, त्यसपछि स्लाइड सो, त्यही कुरा स्लाइडमा देखाएर पढाउँछौँ, रिभिजन पनि हुन्छ, रिभिजन हुन्छ। त्यसपछि इङ्ग्लिसको स्लाइड देखाएर पढाउँछु, थ्योरी सब्जेक्ट हो। मार्केटिङको स्लाइड देखाएर पढाउँछु, थ्योरी सब्जेक्ट हो। अर्गनाइजेसन बिहेभियरको स्लाइड देखाएर पढाउँछु। फेरि स्ट्याटिस्टिकल मेथडको लेखी लेखी पढ्छौँ, च्याप्टर 1 सक्छौँ, जम्मा 6 कि 7 वटा च्याप्टर छ, लेखी लेखी पढ्छौँ। त्यसपछि स्लाइड देखाउनु पर्ने देखाउँछु, अथवा हामीले लेखेको कुराहरूलाई चाहिँ फेरि न्युमेरिकल सब्जेक्ट हो, न्युमेरिकलमा त्यस्तो धेरै हुँदैन, केही कन्टेन्टहरू चाहिँ स्लाइड देखाएर गर्छौँ र ह्यान्ड रिटन नोट्सहरू देखाएर चाहिँ गराउँछु मैले। यसरी चाहिँ स्लाइड मिन्स अब यहाँ ह्यान्ड रिटन नोट्स पनि हुन्छ अथवा चाहिँ स्लाइड पनि हुनसक्छ, किनभने चाहिँ अहिले हामी धेरै नयाँ छौँ, सबैको स्लाइड बन्छ भन्ने म ग्यारेन्टी दिन सक्दिनँ। सकेसम्म हामीले पनि मिहिनेत गर्ने हो, बनाउने हो सबै कुराहरू होइन। यो छ। अर्को कुरा भनेको चाहिँ हामीहरूको चाहिँ वाट्सएप ग्रुप छ है त। अर्को भनेको चाहिँ हामीहरूको के छ त, वाट्सएप ग्रुप छ। एकैछिन है, हामीहरूको के छ त, वाट्सएप ग्रुप छ। मैले स्क्रिन सेयर गरिराख्नु पर्छ, एकैछिन है, स्क्रिन सेयर अफ गरेँ, ए देखाउनै पऱ्यो नि स्क्रिन। ल हामीहरूको चाहिँ यो हेरौँ है त। सुरुमा यो हामीहरूको फेस देखिरहेछ नि है, एमबिएस स्टुडेन्ट ग्रुप भनेर छ, एमबिएस स्टुडेन्ट ग्रुप भनेर छ है। स्क्रिन देखिरहेछ?
के छ सर?
एमबिएस स्टुडेन्ट ग्रुप भनेर छ होइन। अब यो ग्रुप भनेको चाहिँ study group for study material, यो अलिक मिलाएको छैन, इङ्ग्लिस पनि मिलाएको छैन। Study group for study materials notes and notice from Tribhuvan University छ। यो ग्रुपमा मैले नै राख्नुपर्छ भन्ने जरुरी छैन, तपाईँहरूले राख्नु पऱ्यो। तपाईँहरूसँग भएका मेटेरियलहरू तपाईँले दिनुहोस् न, एउटा मेटेरियल दिनुहोस् त, त्यहाँ अरूले पनि देख्छन्, अरूले पनि राख्छन् कि। अनि तपाईँलाई एउटा मेटेरियल दिँदाखेरि त 10वटा मेटेरियल तपाईँलाई पनि आइरहेको हुन्छ, किनभने तपाईँको ग्रुप हो नि त। तपाईँले बेनिफिट लिनुलाई त तपाईँ आफै लाग्नुभयो, सबैजना आफै लाग्नु पऱ्यो। सरले राखिदिनुहुन्छ र मैले चाहिँ गर्छु। अब कतिजनाले thank you पनि मेसेज कति धेरै आउँछ होइन, अन्त एक लेभलमा मैले राखिरहेको हुन्छु। अब यसबाहेक अलिअलि हामीहरूले चाहिँ कसरी यसलाई एक्सपान्ड गर्ने, कसरी राम्रो बनाउन सकिन्छ भनेर पनि लागिरहेको छौँ। अब एउटै कुरा 10चोटि मेसेज गर्दाखेरि पनि धेरैले चाहिँ हेर्न भ्याउनु भएको हुन्न, त्यसैले एउटै कुरा 10चोटि 15चोटि पनि राख्नुपर्ने हुन्छ। अब यो ग्रुपवाला चाहिँ मैले कति महिना भइसक्यो राख्न लागेको, खै अहिले पनि मान्छेले थाहा पाएको छैन। भनेपछि तपाईँहरूले पनि यसो लाइक साइक गरिदिनु भयो भने पनि त हामीलाई पनि के हुन्छ, सजिलो हुन्छ, किनभने हामी एकदम नयाँ छौँ। मैले यो ग्रुप हेर्न थालेको कति 3-4 महिना जति भयो होला है। मैले बनाउनु त अगाडि 1-2 वर्ष अगाडि बनाएर छोडिदिएको थिएँ, तर म यसरी एक्टिभली लाग्छु भनेर मैले सोचेको पनि थिएन। र यो ग्रुपमा कुनै खालको तपाईँले एड पनि देख्नुहुन्न। एड मिन्स अब यहाँ चाउचाउको त आएको छ, तर this is not अब एड होइन, यो तपाईँहरूलाई चाहिँ केही कुरा सिकाउनलाई आएको कुरा हो। भोलि दिनमा हामीहरू यसो ग्राफिक्सहरू बनाएर चाहिँ नेपालको कमर्सियल ब्याङ्ककोदेखि लिएर जो बिजनेसलाई चाहिने कुराहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ तपाईँले पाउनुहुन्छ। यहाँ कुनै खालको थेसिसको एड, ट्युसन सेन्टरको एड तपाईँले कुनै पनि भेट्नुहुन्न। यहाँ आयो भने तपाईँले के राम्रै कुरा भेट्नुहुन्छ होइन। र अझ यसलाई कसरी राम्रो बनाउन सकिन्छ तपाईँहरूले फिडब्याक दिनु होला, त्यही अनुसार चाहिँ हामीले बनाउँछौँ, त्यही अनुसार अगाडि बढ्ने हो। तपाईँहरूलाई कसरी राम्रो हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ तपाईँले भन्दै जानुहोस्, किनभने मैले एक्लैले सोचेर पनि मैले भ्याउन सक्दिनँ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीहरूको चाहिँ अब भ्याएकै होइन, क्लास जोइन गर्दाखेरि चाहिँ एकजना आउनु भएको रहेछ। अब यो ग्रुपमा ठिक छ, यो ग्रुप हामीहरूको ग्रुप छ, एउटा यो ग्रुप छ हामीहरूको, अर्को ग्रुप छ हामीहरूको टेलिग्राम ग्रुप छ है त। कतिजनाले जोइन मिलेन सर, जोइन गर्ने मिलेन भन्ने खालको कुरा आएको छ। अब यो कसरी हुन्छ, जोइन चाहिँ तपाईँहरू गर्नु पर्यो। किन जोइन गर्नु होला भन्दाखेरि चाहिँ यसमा हामीले राख्ने भिडियो मेटेरियलहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सर आएर चाहिँ जहिले जोइन गऱ्यो भने नि, जस्तै आज जोइन गर्नु भने यो अगाडिको सबै हेर्न पाउनुहुन्छ कि। अब भिडियो पनि तपाईँले सर आएर हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कसैसँग मागिराख्नै परेन, जहिले आएर जोइन गर्दा पनि हुन्छ, जहिले आएर जोइन गर्दा पनि देख्नुहुन्छ, अगाडिको स्टार्टिङदेखिकै देख्नुहुन्छ। अब भिडियो पनि यसमै आउँछ होइन, जेनरलमा आउला आजको भिडियो चाहिँ स्ट्याटिस्टिक्सको। अब यसमा चाहिँ क्वेसन पेपरहरूदेखि लिएर सबै राख्छु। अब बिस्तारै अब अलिकति बढाउन पनि सकिन्छ, त्यस्तो राखेको त छैन मैले। अब यहाँ यो छ।
मैले त अब मेसेन्जर वाट्सएपमा पनि छ, त्यसमा पनि त आउँछ होइन?
वाट्सएपमा यस्तो छ, वाट्सएपमा 250 जना मात्रै हुनुहुन्छ, त्यसैले त्यो त अब इन्टरटेनिङ ग्रुप हो, त्यो चाहिँ अब यसो तपाईँहरू च्याट गर्नु मन लाग्यो भने चाहिँ त्यो च्याट गर्ने बनाएको ग्रुप हो त्यो चाहिँ। अब अफिसियल त्यसमा वाट्सएपमा चाहिँ तपाईँले च्याट गर्न मिल्दैन, त्यसमा चाहिँ केही सोध्नु पऱ्यो भने मलाई इनबक्स गर्नुपर्ने हुन्छ। त्यो अफिसियल त हामीहरू वाट्सएप नै भयो होइन, किनभने कुराहरू चाहिँ मैले एउटा कुरा लेखेको हुन्छु त्यो एकैछिनमा कहाँ पुगिसक्छ कि। अब त्यसरी त पछि आउने जस्तो तपाईँहरू अफिसबाट आउनुहुन्छ, सरले के लेख्नु भएको छ कि भनेर हेर्दाखेरि त त्यो कहाँ पुग्छ थाहै हुन्न, त्यो सरले भन्नुभयो कि छैन थाहा हुन्न त्यो। त्यसैले चाहिँ त्यसलाई चाहिँ च्याट अफ गरेको छ हामीहरूले चाहिँ। कहिलेकाहीँ मैले विशेष मौका परेर चाहिँ खोलिदिन्छु। अनि अर्को मेसेन्जर ग्रुप बनाएको हामीहरूले त्यो तपाईँहरूको च्याट गर्नुको लागि बनाएको, त्यो च्याटमा फेरि 250 जनाभन्दा बढी त्यो नहुँदो रहेछ, त्यसको पनि आफ्नै लिमिटेसन रहेछ। कसरी गर्न मिल्छ तपाईँले डाइरेक्टली मलाई चाहिँ मेसेज पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तो केही परेछ भने मैले बेला बेलामा त खोलिदिइरहेको हुन्छु, तपाईँहरूले भनेपछि चाहिँ खोलिरहेको हुन्छ कि मैले बेला बेलामा चाहिँ सर एकछिन त्यो खोलिदिनु पऱ्यो भनेपछि चाहिँ त्यसलाई च्याट गर्ने, फेरि अफ गर्ने, किनभने धेरै ट्याङटुङ गऱ्यो भने पनि धेरैलाई चाहिँ अप्ठ्यारो हुनसक्छ होइन। ग्रुपमा राखेका नोट्सहरू पनि कहाँ पुग्छ, उडेर कहाँ पुग्छ पुग्छ। त्यसैले त्यसको अल्टरनेटिभको लागि चाहिँ टेलिग्राम बनाएको। टेलिग्राममा चाहिँ बगाइदा तपाईँको नोट्स र तपाईँको चाहिँ अझ भन्नुपर्दा भिडियो राख्नलाई मात्रै बनाएको हो क्या त्यो चाहिँ। सो that जहिले तपाईँ इक्जामभन्दा एक दिन अगाडि जोइन गर्नुभयो भने पनि त्यो स्टार्टिङदेखिको स्टार्ट त्यो प्रिपेयर गरेदेखिको तपाईँले हेर्न मिल्छ, त्यो कुरा छ। ल केही छ तपाईँहरूको क्वेसनहरू छ भने भन्नु न, म अगाडि बढ्छु। केही छ तपाईँहरूको?
सर यसरी गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ, यसरी पढौँ, यसरी गरौँ। अब हाम्रो क्लास भनेको चाहिँ मैले भनिदिइहालेँ, सन्डेदेखि फ्राइडेसम्म हुन्छ हामीको क्लास चाहिँ। अनि इकोनोमिक्सको र तपाईँले देखिसक्नु भएको छ, इकोनोमिक्सको र स्ट्याट पढ्दाखेरि चाहिँ हाम्रो रिभिजन भइहाल्यो होइन, किनभने चाहिँ न्युमेरिकल राइटिङ गरेर गर्छौँ, त्यसपछि फेरि स्लाइडमा देखाउँछु भन्दा मिन्स त्यो भनेको त रिभिजन भइसक्यो क्या। यहाँनिर राइटिङ गर्ने फेरि रिभिजन गर्दाखेरि त्यो च्याप्टर 1 पढ्यौँ हामीले, त्यसको फेरि स्लाइड लेख्दै पढ्यौँ, सबै न्युमेरिकल सल्भ गऱ्यौँ, त्यसको फेरि स्लाइड हेरेर गऱ्यौँ भनेपछि त it's like दुईचोटि पढाए जस्तै हो नि, दुईचोटि पढाए जस्तै हो क्या। यहाँ 10 दिन लागेको थियो, यहाँ 5 दिन लागेको थियो भनेपछि यहाँ 2 दिन लाग्यो भनेपछि 7 दिन त भयो नि, यहाँ 8 दिन लागेको थियो, यहाँ 3 दिन लाग्यो भने त 11 दिन भयो नि त। एउटै 11 दिन 2 घन्टा 3 घन्टा पढ्दाखेरि त कस्तो नबुझिला र, नबुझ्यो भने रेकर्डेड भिडियो छ, त्यसले पनि बुझेन भने मलाई सोध्नुहोस्। अनि त्यस्तो नबुझेको केसमा स्पेसल क्लास भनेर मैले शनिबार राखेको छु। सटरडे त हामी सबैजना फ्री छौँ। अब यसो डेटिङ सेटिङ जान बन्द गर्नु पऱ्यो, 2 वर्ष चाहिँ मिहिनेत गरेर पढ्नुपर्छ। अब
हुँदैन, त्यो त मिलाउनु पर्छ।
शनिबार मिलाउनु पर्छ, कहाँ मिलाउनु पर्छ? यता उता मिलाउनु पर्छ, यता मिलाउनु पर्छ क्लासको लागि।
शनिबार मिलाउनु, उता मिलाउँछ।
हो, यतै मिलाउनु पर्यो नि होइन।
म सुलभ सरसँगै बस्छु।
ल, सटरडे चाहिँ हामीहरूको जस्तै
सर भोलि र पर्सि त बिदा होला नि है?
केही बिदा हुँदैन, शनिबार मात्रै बिदा हो कि अरू दिन बिदा हुन्न क्या। अब 180 दिनसम्म हामी लागेको लागेको हो।
अनि भोलि र पर्सि?
भोलि के छ र?
होइन, सन्डेबाट भन्नु भएन अहिले क्लास चाहिँ?
कहाँ सन्डेबाट भने मैले? सन्डे टु फ्राइडे क्लास हुन्छ भने मैले। सन्डे टु फ्राइडे क्लास हुन्छ।
ए हुन्छ, के हो
सटरडे चाहिँ तपाईँको जस्तै मैले पढाउँदै गर्दाको जुन रनिङ टप च्याप्टर चलिरहेको छ नि, त्यसमा बिचमा कन्फ्युजन लाग्यो। जस्तै मैले च्याप्टर 3 पढाइरहेको छु होइन, जस्तै स्ट्याटको च्याप्टर 3 पढाइरहेको छु, त्यसमा कन्फ्युजन लाग्यो तपाईँलाई भनेपछि चाहिँ त्यसको क्लास चाहिँ शनिबार जुन ग्याप हुन्छ नि, हो त्यो शनिबार चाहिँ हामी 2-3 घन्टा 4 घन्टा जति घन्टा बसेर पनि पढ्न सक्यो कि, त्यही टपिकमा बसेर चाहिँ पढ्न सक्यो जुन हामीले रनिङ गरिरहेको छौँ अहिले, बुझेनौ? त्यसैले शनिबार पनि क्लास हुन्छ, तर तपाईँहरूले भन्नु पऱ्यो सर क्लास लिनु पऱ्यो भनेर भन्नु पऱ्यो। एक दिन तपाईँहरूलाई पनि डिसिसन मेकिङको लागि छोडिदिएको छु मैले। अरू दिन त रेगुलर क्लास हुन्छ, रेगुलर क्लास हुन्छ, 2 घन्टा हुन्छ, 2 घन्टाभन्दा बढी हुन्छ, कम हुँदैन। र एकदमै स्लो तरिकाले जान्छौँ। यो पनि होइन कि सरले एकै दिनमा एउटा क्लास च्याप्टर सिकाइदिन्छु भन्ने पनि होइन, लेखेर गर्छौँ, एउटा एउटा कुरा लेखेर गर्छौँ। तपाईँहरूले पनि मैले भन्छु कसरी गर्ने, यो च्याप्टरलाई पढ्दाखेरि यो ट्रिक्स लगाउनुपर्छ, यो च्याप्टरलाई पढाउँदाखेरि यो ट्रिक्स गर्नुपर्छ भनेर भन्छु मैले। त्यही फलो गर्नु होला। मैले आजभन्दा 10 वर्ष अगाडि पढेको कुरा त मलाई सबै याद छ भनेपछि तपाईँहरूलाई पनि त्यसरी नै सिकाउँछु होइन। मैले अस्ति आफ्नो मार्कसिट पनि सेयर गरेको थिएँ। मेरो थ्योरी सब्जेक्टमा त्यति राम्रो छैन, तर मैले चाहिँ इक्जामको प्रिपेरेसनको लागि चाहिँ थ्योरी सब्जेक्टलाई एकदमै धेरै मिहिनेत गरेको छु कि। इक्जाममा मार्क्स राम्रो आएन त्यो अर्कै ठाउँमा छ।
राम्रो मार्क्स।
अनि तर ए मैले
8 9।
ए ल छोडिदियो, त्यो कुरै छोडिदियो। के अरे होइन, छैन छैन, टपर सपर केही छैन।
सर पनि टपर हो नि है?
के अरे न्युमेरिकल सब्जेक्ट भन्दा थ्योरी सब्जेक्टलाई चाहिँ बढी मिहिनेत गरेर पढेको थिएँ मैले। अब इक्जाममा मार्क्स आएन, that's the different thing होइन, डिफ्रेन्ट स्टोरी, त्यो चाहिँ के भर छैन। तर आफ्नो चाहिँ मैले चाहिँ न्युमेरिकल भन्दा पनि थ्योरी सब्जेक्टको चाहिँ मेरो एकदमै राम्रो के छ भन्दाखेरि चाहिँ पकड छ। थ्योरी सब्जेक्ट न्युमेरिकल सब्जेक्टलाई पनि म थ्योरी जस्तै गरेर पढाउँछु, मिन्स कन्सेप्ट एकदम क्लियर गरेर पढाउँछु, त्योमा मलाई कन्फिडेन्स छ। अब अर्को कुरा हेरौँ, इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अस्ति हामीहरूले एमबिएस एमपिए पढ्न कुन कलेज जोइन गर्ने प्लान छ, तल भोट गर्नुहोस् भनेर लेख्दाखेरि चाहिँ 39%ले चाहिँ शङ्करदेव चुज गर्नुभएको थियो। त्यस्तै गरेर 21% चाहिँ नेपाल कमर्स क्याम्पस चुज गर्नुभएको छ, 8% सेन्ट्रल डिपार्टमेन्ट, त्यस्तै गरेर 5% स्टिल डिसाइडिङ भनेर लेख्नु भएको छ, 13% चाहिँ आउट अफ भ्याली छौँ सर भनेर सुदीप नेपालीले चाहिँ लेख्नु भएको रहेछ होइन। अर्को थियो बेस्ट एमबिएस कलेज कुन हो भनेर सोद्धाखेरि चाहिँ अब कुन कलेज जोइन गर्नुहुन्छ भन्दाखेरि यस्तो एन्सर आएको थियो भन्दाखेरि नेपालको चाहिँ बेस्ट कलेज कुन जस्तो लाग्छ तपाईँलाई ए सोद्धाखेरि चाहिँ सेन्ट्रल डिपार्टमेन्ट टियु भनेर चाहिँ 20% छ। शङ्करदेव 57%ले चाहिँ शङ्करदेव बेस्ट कलेज भन्नुभएको छ। खोपो कलेज भक्तपुर भनेर 12%, Saraswati multiple campus 3%, Birendra multiple campus Bharatpur 3% भनेर चाहिँ तपाईँहरूको चाहिँ आएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ दिस तपाईँहरूको चाहिँ यो लास्ट 2 इयर हो के। अब राम्रो छ के को बेसिसमा राम्रो छ त्यो पनि मैले खुलाइनँ होइन, पैसा सस्तो परेर राम्रो भयो कि त्यो क्वालिफाइड टिचर भएर राम्रो भयो कि त्यो कुराहरू चाहिँ रिसर्चको आफ्नै फेरि हुन्छ। तर जे होस् धेरैजना स्टुडेन्टले चाहिँ शङ्करदेव दुइटै उसमा चाहिँ शङ्करदेव चाहिँ देखियो, शङ्करदेव चाहिँ एक नम्बरमै देखियो, यता 57% र 39% भन्दाखेरि चाहिँ राम्रो देखिएको छ। शङ्करदेव मोस्ट प्रोभाब्ली राम्रै होला होइन। म त एनसिसी पढेको हो, पढ्नलाई चाहिँ शङ्करदेव पनि त्यति बेला पनि राम्रै थियो, एनसिसी पनि त्यति बेला राम्रै थियो, अहिले कस्तो छ थाहा छैन। त्यति बेला चाहिँ राम्रै थियो शङ्करदेव, के अरे एनसिसी कलेज पनि इन्टरनल इक्जामहरू हुन्थ्यो, त्यही हो इन्टरनल इक्जाम हुनु पऱ्यो होइन, टाइमली क्लास हुनु पऱ्यो, रिसर्च बुकहरू अथवा रेफरेन्स बुकहरू लाइब्रेरीमा हुनु पर्यो होइन, रेगुलर क्लास हुनु पऱ्यो, त्यही कुरा हो। टिचरले चाहिँ राम्रोसँग पढाइदिनु पऱ्यो। कलेज गइसकेपछि किन कलेज जाने अनि फेरि सर नआउने यतातिर, अनि फेरि तपाईँहरू चाहिँ क्यान्टिनमा रमाउने, अनि इक्जाम आउँछ, अनि त्यसमा अनि फेरि अनि प्यानिक हुने सिचुएसन चाहिँ धेरै जस्तो कलेजमा हुन्छ। त्यो प्याटर्न देख्नुभयो भनेपछि बरु कलेज जानुभन्दा घरमै बसेर पढेको फाइदा। साथीसँग गफ गर्न मात्र जाने हो भनेपछि, काम तार्न मात्र जाने हो भनेपछि चाहिँ अब धेरै जसो यो प्याटर्न देखिन्छ। तपाईँहरूले नै सुधार्नु पनि पर्छ। फेरि क्लास किन भएन, क्लास त लिनु पऱ्यो सर, हामीले त यस्तो पे गरेका छौँ भनेर तपाईँहरूले आवाज पनि उठाउनुपर्छ। अनि त्यो गऱ्यो भने पनि धेरै ठाउँमा चाहिँ क्लास म्यानेज हुन्छ। सरहरूले पनि विद्यार्थी पनि खुसी हुने भएपछि चाहिँ सरहरू पनि आउनुहुन्न कि पढाउन। यो छ। ल, केही छ तपाईँहरूको, केही छ अरू केही छ सोध्नुपर्ने, केही छ भन्नुहोस्।
छैन सर।
केही छैन है त। यो सरमा भनिदिन्छु, कोही अगाडि पछाडि आउनुभएको होला। अब हामीहरूले आफ्नो जर्नी स्टार्ट गर्दैछौँ। कति दिनको? 180 डेजको जर्नी स्टार्ट गर्दैछौँ। यो जर्नी त्यति सजिलो छैन, यो गाह्रो छ। यसले तपाईँको धेरै रियालिटी पनि देखाइदिन्छ। तपाईँहरूले एमबिएस जोइन गर्नुभएको छ भने मेरो एक्सपेक्टेसन हो, तपाईँले आफ्नो चाहिँ रिसोर्सेस खर्च गर्नुभएको छ। रिसोर्सेस मिन तपाईँले चाहिँ आफ्नो चाहिँ पैसा खर्च गर्नुभएको छ होइन, पैसा त लाग्छ पढ्दाखेरि, र तपाईँले आफ्नो चाहिँ अब टाइम पनि दिइराख्नु भएको छ भने दुईवटा चिज खर्च गरिराख्नु भएको छ।
टाइम पनि।
अब राम्रोसँग चाहिँ खर्च गर्नुहोस्। एमबिएस एकदमै राम्रो सब्जेक्ट हो। एमबिएस मात्रै गरेर पनि हुँदैन, यो सँगसँगै केही एडिसनल कुराहरू सबैले एमबिएस गरिरहेछन्, सबैले पढिरहेछन् होइन, अरूभन्दा केही एक्स्ट्रा त हुनैपर्छ। केही बिस्तारै म भन्दै जान्छु के के गर्नुपर्छ भनेर भन्दै जान्छु। सबैभन्दा सुरुमा त तपाईँले आफ्नो कम्युनिकेसन स्किल चाहिँ सुधार्नुपर्ने हुन्छ। कम्युनिकेसन स्किल चाहिँ चाहिन्छ। तपाईँले त्यो कुरा चाहिँ अनलाइन क्लासमा आएको बेला मजाले क्वेसन रेज गर्नुहोस् न, मजाले क्वेसन रेज गर्नुहोस्, क्वेसन सोधेर पढ्ने अथवा सिकाउने, क्वेसन मात्रै रेज गर्ने पनि होइन, एन्सर दिने पनि बानी बसाल्नुपर्छ, एन्सर दिन सक्ने पनि हुनुपर्छ, क्वेसन मात्रै गर्न सक्ने होइन, एन्सर प्रब्लम सल्भिङ टाइपको चाहिँ मेन्टालिटी बनाउनु पऱ्यो। र सरले चाहिँ मिहिनेत गरिराख्नु भएको छ, हामीले पनि सपोर्ट गर्नुपर्छ सरलाई भन्ने चाहिँ। अब सपोर्ट इन the case कि सरले न्युमेरिकल गरिराख्नु भएको छ, सरलाई भनिदिनु नि त एन्सर, सरले यहाँ थिची पनि राख्नु भएको छ, यहाँ लेख्दै पनि हुनुहुन्छ, नोट्स लेख्दै पनि हुनुहुन्छ, यो पनि गर्दै हुनुहुन्छ। त्यसैले चाहिँ टु वे कम्युनिकेसन बनाउने कोसिस गर्नु होला। एकदमै मजाले फर्स्ट सेमदेखि नै हामी पढ्छौँ। विकली बेसिसमा चाहिँ रेकर्डेड भिडियो अपलोड हुन्छ। त्यो भएपछि तपाईँलाई त्योभन्दा बढी के चाहियो र 2 घन्टा 3 घन्टा पढ्न पायो, त्योभन्दा चाहिन्छ नि के हो कि भन्नुहोस् त। र केही पनि फिडब्याकहरू छ भनेपछि चाहिँ तपाईँले चाहिँ मलाई दिनु होला, पर्सनली मेसेज गर्नु होला। पढ्नु भन्ने कुरा त्यति सजिलो छैन, निन्द्रा लाग्छ, बोरिङ हुन्छ, तर आफूलाई हिम्मत जुटाएर भए पनि आउनुहोस्। अब सुरुको 2-4 दिन त रमाइलो हुन्छ, त्यसपछि चाहिँ कस्तो लाग्छ, बोरिङ हुन्छ कि लास्टै बोरिङ, निन्द्रा लाग्छ, के गर्ने। सुत्नु भएको छ भने चाहिँ उठेर पढ्नुहोस् होइन, निदाउनै भएको छ भने चाहिँ त बरु सुतेरै पढ्नुहोस्, सुत्नु भएको छ भने उठेर पढ्नुहोस्, उठ्नु भएको छ भने
मलाई त बानी परिसक्यो, 11:30 12 बजीसम्म निन्द्रै लाग्दैन।
ठिक छ। जो सुतिराख्नु भएको छ त्यो बेडमा पल्टेर पढ्नुहोस्, केही छैन, पढ त पढ्नु पऱ्यो। जो बेडमा पल्टेर पढ्दै हुनुहुन्छ नि, जुरुक्क उठेर बसेर पढ्नुहोस्। जो उठेर पढ्दै हुनुहुन्छ मजाले डिसिप्लिन रूपमा किताब कपी अगाडि राखेर पढ्नुहोस्, कपी अगाडि राखेर एकदम कन्सन्ट्रेट भएर पढ्नुहोस्। जो कन्सन्ट्रेट भएर पढाउनु रेगुलर आउने कोसिस गर्नुहोस्। कस्तो लाग्छ तपाईँलाई? जुन फर्ममा हुनुहुन्छ त्योभन्दा अलिकति इम्प्रुभ गर्नुहोस् न। मैले तपाईँलाई भन्दिनँ कि आएर यहाँ कुर्सीमा एकदम डिसिप्लिनमा एक नम्बर भएर पढ्नुहोस् पनि भन्दिनँ। तपाईँ जुन फर्ममा हुनुहुन्छ त्यो अलिकति सुधार्नुहोस् के। एक दिनमा नसुध्रेला बानी हो होइन, निन्द्रा लागिहाल्छ, टिकटकको भिडियो होइन 15 सेकेन्डको मजा आउने, मजा नआउने, दिमाग खराब हुन्छ, त्यहाँ दिमागको दही हुन्छ। त्यही तापनि म सर लाग्छु है, म 15 मिनट अझ पढ्छु, मैले सोद्धाखेरि पनि सर अझ 15 मिनट अझ पढौँ भन्ने हुनु पऱ्यो। के हो, 2 वर्ष यसकै लागि जोइन गरेर त हो नि होइन, रमाइलोको लागि थोरै हो त। भनेको फेरि यो डिग्री भनेको तपाईँले चाहिँ अब गर्नुहुन्छ नि, सक्यो कि यसपछि गर्न सक्नुहुन्न, सक्यो के। त्यो 100 जनामा 1000 जनामा एकजनाले गर्ला त्यो। हामीले खै 10 वर्ष भयो त गरेको छैन, मैले पढाइ यही टिचिङ लाइनमै छौँ, त्यही पनि गर्न सकेको छैन। भनिसकेपछि मैले एमफिल तपाईँहरूसँगै गर्ने प्लान बनाएको छु। तपाईँहरू 2 वर्षमा फटाफट सक्नुभयो भने चाहिँ सँगै हाम्रो एमफिल हुन्छ। त्यसैले चाहिँ एकदम मिहिनेत गरेर चाहिँ सुलभ सरसँगै एमफिल गर्ने हिसाबले चाहिँ तपाईँले प्रिपेरेसन गर्नुहोस् है त। म 2 देखि 3 वर्ष मलाई लाग्छ,
म त्यही सोचिरहेको छु।
त्यही गर्ने हो। मसँगै एमफिल गर्नु होला, तपाईँहरू सँगै एमफिल गरौँला। अरू साथीहरू पनि छन् प्रिपेरेसन गरिरहेका, उनीहरूले पनि सुलभ सरले एमफिल गऱ्यो भने म पनि गर्छु भनेर बसिरहेका छन्। उनीहरू पास आउट भइसकेका छन्, तर उनीहरू बसिरहेका छन्, सुलभ सरले जोइन गरेपछि मात्रै गर्ने भनेर। तपाईँहरूलाई पनि लिएर जाउँ भन्ने हो मेरो चाहिँ, बुझ्नुभयो नि? ल ल ठिक छ। गाह्रो हेर्नुहोस्, गाह्रो एकदमै गाह्रो हुन्छ, तर डेली गाह्रो कुरालाई पनि डेली गऱ्यो भने त सजिलो हुन्छ नि त होइन। र हामी इकोनोमिक्स भोलि हामी इकोनोमिक्स स्टार्ट गर्दैछौँ। मलाई लाग्छ एक हप्ता जति हामीलाई इकोनोमिक्स गर्न समय लाग्छ, 2 दिन जस्तो न्युमेरिकल गर्न समय लाग्छ। 8 देखि
8 बजेदेखि।
हाम्रो 8 बजीदेखि अनवर्ड हो, 10 बजीसम्म त पढ्नै पर्छ।
हाम्रो सुरुको आधा घन्टा भनेको चाहिँ हाम्रो रिभिजन क्लास हुन्छ। जस्तै आज केही पनि थिएन हामीहरूको रिभिजन क्लास होइन, त्यसैले चाहिँ आज 1.5 घन्टा क्लास मात्रै हो। हामीहरूको सुरुको आधा घन्टा 8देखि 8:30 भनेको चाहिँ हिजो जे कुरा पढेका थियौँ त्यो कुरालाई समरी गर्छौँ सुरुमा। जस्तै हिजो कसैको छुट्टी होला के होला अथवा आज आउन छुटिरहेको होला भनेपछि चाहिँ आधा घन्टा समरी क्लास हुन्छ। अनि 1.5 घन्टा चाहिँ 1.5 घन्टादेखि 2 घन्टा त्यसपछि चाहिँ हामी रेगुलर क्लास गर्छौँ। लेखेर इकोनोमिक्स र स्ट्याट त लेखेर पढ्छौँ हामीहरू, प्रत्येक कुरा लेखी लेखी पढ्छौँ है। मेरो ह्यान्डराइटिङ नराम्रो भयो भने तपाईँले चाहिँ म्यानेज गर्नु होला त्यो कुराहरूलाई। अस्मिता पब्लिकेसनको बुक अगाडि राख्ने, स्पेसल्ली न्युमेरिकल सब्जेक्टको चाहिँ जुन अब थ्योरी सब्जेक्टको पनि जुन अरूमा त खासै फरक नपर्ला, कन्सेप्ट त जहाँबाट लिँदा पनि हुन्छ। जब त्यो हिसाब गर्ने पालो आउँछ नि, क्वेसन आउँछ नि इक्जाम, क्वेसन त गर्नुपर्ने हुन्छ। क्वेसनको लागि चाहिँ हामीले अस्मिता पब्लिकेसनको बुक फलो गर्छौँ, सबै क्वेसन गर्छौँ, न्युमेरिकलहरू सबै क्वेसन सल्भ गर्छौँ। त्यति गर्दासम्म त कसो नआउला र तपाईँलाई भन्छु मैले। के अरे इकोनोमिक्सको मा यस्तो खतरा कि म है, इकोनोमिक्समा यस्तो खतरा कि अब आफूले तारिफ गरेर जस्तो हुन्छ, यति खतरा कि जहाँबाट जे सोधे पनि गर्न सक्ने, जहाँबाट जे सोधे पनि गर्न सक्ने कण्ठ क्या मुखमा थियो कि त्यो किताब पनि हेर्नु नपर्ने त्यस्तो कण्ठ अहिलेसम्म पनि कण्ठै छ भनौँ, धेरै जस्तो कुराहरू चाहिँ 10 वर्ष अगाडि पढेको कुरा पनि।
एउटा इकोनोमिक्स है सर।
अँ हो, इक्जाममा क्वेसन आयो अस्मिता पब्लिकेसनको बुकको, मैले च्याप्टर 1 को आज राखिदिन्छु है, च्याप्टर 1 को म उनी राखिदिन्छु कि च्याप्टर 1 को पुरै राखिदिन्छु आज, त्यो हेर्दै गर्नु होला। च्याप्टर 1 को नोट्स अहिले म यो क्लास सकिने बित्तिकै राख्छु। अनि इक्जाममा क्वेसन आयो, घुमाएर क्वेसन सोध्यो, घुमाएर सजिलो क्वेसन सोधेको रहेछ। अब त्यही त हो नि, हामी जति खतरा भयो भने पनि घुमायो भने चाहिँ त्यो अब केही भित्रको कुरा बुझाएको छैन, मलाई लाग्थ्यो कि त्यो म खत्रै छु जस्तो लाग्ने होइन। बुकको जाँड बुक पनि गर्न सक्ने, त्यो क्वेसनको जाँड सोध्ने गर्न सक्ने, अलिक क्वेसन घुमाएर सोधेको रहेछ। इक्जाममा यस्तो हम्मे हम्मे बनायो, आधा अलिकति बिग्रियो, लास्टको थोरै पोर्सन चाहिँ डिसिसन लेख्दाखेरि चाहिँ थोरै मेरो बिग्रेको छ। अनि मलाई त्यहाँ फिल भयो कि कस्तो फिल भयो भन्दाखेरि चाहिँ आएर मात्रै हिसाब गर्न आएर मात्रै नहुँदो रहेछ, कन्सेप्ट बुझेर हिसाब गर्नु पर्दो रहेछ भन्ने। कन्सेप्ट पनि बुझेको नबुझेको होइन, तर कन्सेप्ट चाहिँ 80% मात्रै बुझेको रहेछु मैले, 20% बाँकी रहेछ। सरले त्यति पढायो, हामी पनि सरकै भरमा भयौँ होइन, आफूले सेल्फ स्टडी गर्ने बानी छैन, त्यसले गर्दाखेरि। अनि एमबिएस फोर्थ सेम पढ्दाखेरि चाहिँ इन्भेस्टमेन्टमा इक्जाम हलमा गएको त्यो पेपरको एन्सर थाहा छ कि यसको एन्सर यति हुन्छ, यो बुकको क्वेसनको यति नम्बरको क्वेसन हो भनेर इक्जाममा गरियो। इक्जाममा 89 नम्बर आयो है। कहाँबाट मेरो मार्क्स
केटाहरू।
हो, ब्याचलर कि मास्टर?
मास्टर्स त अब पढ्ने नि।
मैले मास्टर कुरा गरेँ। अनि हाम्रो त थियो। अनि त्यसपछि मेरो मार्क्स कहाँ काट्यो भनेर म आफै कन्फ्युज थिएँ कि कहाँबाट काट्यो मेरो मार्क्स, मार्क्स काट्ने थाहै छैन। अनि एकदमै ट्यालेन्ट भइसकेपछि अब के ट्यालेन्टहरूलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो ट्यालेन्टहरूले सरकारी जागिर खान सक्दैनन् नि, थाहा तिमीलाई थाहा छ नि, एकदम ट्यालेन्टहरूले चाहिँ किन थाहा छ
हो नि सर, एकदम राइट। त्यो चाहिँ मिडिल छ अनि मिडियम, अनि उसले चाहिँ अलि मिहिनेत गरेर चाहिँ लोकसेवा नाम निकाल्छ, ट्यालेन्टले नसक्दो रहेछ एकदम त्यो राइट।
त्यसको म रिजन भन्छु। जस्तै हामी जस्तो मान्छेहरूले किन सरकारी जागिर खान सक्दैनन् भन्दाखेरि चाहिँ म ठ्याक्कै पास आउट भएर बसिरहेको थिएँ, जब गर्नु पऱ्यो भनेको 3-4 ठाउँमा इन्टरभ्यू दिएको। अब त्यसलाई त एउटा के अरे यसो कुरा गर्दाखेरि चाहिँ अब त्यति बेला यति धेरै आजभन्दा 10 वर्ष अगाडि त्यति धेरै कम्पिटिसन पनि थिएन होला जस्तो लाग्छ मलाई। र तिमीहरूको छ, तिमीहरूमा अझ च्यालेन्ज छ, किन त्यति धेरै युनिभर्सिटी पनि नेपालमा थिएन, 2-3वटा युनिभर्सिटी मात्रै थियो नेपालमा आजभन्दा 10 वर्ष अगाडि। अब स्टार्ट भएको थिएन भने पनि त्यस्तो धेरै चाहिँ तिनीहरूको एक्सपान्सन भइसकेको थिएन, जस्तै अहिले चाहिँ उनीहरू जस्तो गरेर एमबिए र एमबिएस उम्रे जस्तो थिएनन्। अनि जागिर सकेर अनि त्यहाँ थेसिसहरू बनाउँदै थियौँ। अनि बनाउँदाखेरि 3 ठाउँमा इन्टरभ्यू दिएको, सबैले बोलाउँछन् है, यता पनि बोलाएको छ उता पनि बोलाएको छ, क्या म त खत्रै हो क्या जस्तो लाग्यो। अनि कलेजमा पनि बोलाएको छ पढाउनलाई, मास्टर्सलाई पढाउन बोलाएको छ, मास्टरमा सक्दैन सर, म त ब्याचलर पढाउँछु, मास्टर सक्दैन, कहाँ सक्छु म, मास्टर गरेको मास्टरलाई पढाउनु। अनि पढाउनु न पढाउनु सक्नुहुन्छ तपाईँले भनेर सरहरूले मलाई सर भन्न थाल्यो। अब आफूलाई कस्तो अप्ठ्यारो। अनि यतातिर इन्टरभ्यू दिएको, यता पनि नाम निस्किएको छ, उतातिर इन्टरभ्यू दिएको छ, उता पनि नाम निस्किन थाल्यो। कलेजहरूमा धेरै 3-4वटा कलेजमा इन्भल्भ भएँ। अनि अब यता पढाउने कि लोकसेवा तयारी गर्ने भन, अपर्च्युनिटी यति धेरै आउँछ कि त सबै छोडेर लाग्नु पऱ्यो, सायद निस्किहाल्थ्यो 2 वर्षमै होइन। अब यति धेरै अब तिमी एउटा कलेजमा पढाउनु गएको छौ, त्यहाँ 30-40 हजार रुपियाँ आइरहेको छ, यता पढाउनु गएको छौ 40-50 हजार रुपियाँ आइरहेको छ। भर्खर मास्टर्स पास गरेको केटो, त्यो आजभन्दा 10 वर्ष अगाडि 70-80 हजार, 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ पकेटमा भएपछि पढ्न सक्छ मान्छेले? पढ्नै सक्दैन नि। त्यसरी चाहिँ एउटा मेन रिजन भनेको चाहिँ ट्यालेन्टहरूलाई यति धेरै अपर्च्युनिटी आउँछ कि तिनीहरूले चाहिँ जुन पढ्नुपर्ने कुरा त्यो पढ्दैनन्। जस्ट लाइक नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्दैनन् अथवा लोकसेवाको तयारी गर्दैनन्। जो कहाँ बिचरा कहीँ यतातिर जाउँ भन्यो भने तँलाई कहाँ दिन्छु, दिँदै दिँदैन। यता एप्लाई इन्टरभ्यू के अरे ब्याङ्कमा एप्लाई गरे पनि पाउँदैन, यता एप्लाई गरे पनि पाउँदैन, के गर्नुहोस् त बिचरा, पढ्छ 5 वर्ष पढ्छ, 6 वर्ष पढ्छ, निकाल्छ। एउटा वान अफ the reason है, सबै यो रिजन त म भन्दिनँ, तर एउटा वान अफ the reason चाहिँ यो पनि हो। त्यसैले चाहिँ कन्टिन्युसली मिहिनेत गर्नु जरुरी छ। अब तपाईँ कहीँ लोक तपाईँहरू लाग्छ होला एमबिएस गरेर के हुन्छ जस्तो लाग्छ होला, डिमोटिभेट हुँदैन हुनुहोस्। अहिले पनि 10वटा सिट छ, 10वटा सिट छ भने चाहिँ 9वटा सिट तपाईँहरूको लागि हो कि, एउटा सिट मात्रै हो, त्यो एमबिए हो कि त्यो इकोनोमिक्स हो कि त्यसले पाउने हो, 9वटा तपाईँहरूले पाउनुहुन्छ हो। तपाईँहरूको सङ्ख्या धेरै छ, फेरि उनीहरू 10जनाबाट एकजना पाउँछ भने चाहिँ तपाईँहरू 100जनाबाट अब 9वटा सिटको लागि लड्नुपर्छ, त्यो पनि छ। अलिकति ट्यालेन्ट हुनुहोस्, तपाईँहरूको सिलेबस पनि एकदम राम्रो छ। मैले पढाउने एमबिएलाई पढाउने पनि त्यही हो, एमबिएमा पढाउने पनि त्यही हो, एमबिएसलाई पढाउने पनि त्यही हो, एउटै कुरा पढाउने हो। त्यसैले चाहिँ इन्फिरियर फिल गर्नै पर्दैन, मजाले पढ्ने हो, एकदमै मजाले पढ्ने हो। क्लासरुममा बोल्ने, पछि म तपाईँहरूलाई चाहिँ बिस्तारै मैले थ्योरी सब्जेक्ट पढाइसकेपछि तपाईँहरूलाई चाहिँ म मेरो जो एकदम मसँग नजिक हुने स्टुडेन्टहरू हुनुहुन्छ म भन्छु, आह्वान गर्छु, तपाईँहरूले प्रेजेन्टेसन दिने हो भनेर सोध्छु, त्यति बेला तपाईँहरूले चाहिँ नाम टिपाउनु होला। अनि मैले बनाएको स्लाइडमा अलिकति चेन्ज गरेर तपाईँले आएर भनिदिनुहोस्। जस्तै मैले मानौँ 5वटा सब्जेक्ट पढाएँ, 5वटा सब्जेक्ट च्याप्टर पढाएँ अरे है, 6वटा च्याप्टर छ बुकमा, 6वटा च्याप्टर पढाएँ अरे मैले तपाईँलाई आएर, ल आज हाम्रो शनिबार चाहिँ हाम्रो चाहिँ के अरे इकोनोमिक्सको चाहिँ थ्योरी पोर्सनको मात्रै क्लास छ भनेर राखिदिएँ अरे। तपाईँ 2 घन्टा तपाईँले लिनुहोस्, त्यसपछि 2 घन्टा अर्कोले लिन्छ, 2 घन्टा हाम्रो बिहान 10 बजीदेखि तपाईँको पालो, तपाईँ 10देखि 12 है, तपाईँको 12देखि 2, तपाईँको 2देखि 4, तपाईँको 4देखि 6, अनि बिहान 10 बजीदेखि मेरो साँझ 6 बजीसम्म क्लास लाइभ चल्छ। तपाईँले 2 घन्टा पढाउनु जानु, तपाईँ केही छैन, अर्कोले 2 घन्टा पढाउँछ जान्छ, आफ्नो टाइममा आउँछ अर्को। हेर्नु त मेरो बिहान 10 बजीदेखि साँझ 6 बजीसम्म क्लास रहनु पर्यो कि जो शनिबार मात्रै पढ्न पाउँछ उसले त तपाईँले भनेको कुराले पनि उसलाई कति हेल्प गर्छ। तपाईँलाई लाग्छ होला कि मैले त के जान्छु र, होइन, सिक्ने नै त्यसरी हो कि, सिक्ने त्यसरी हो। एकै दिनमा हामीहरूले चाहिँ इकोनोमिक्सको चाहिँ होल तपाईँले भन्दाखेरि तपाईँलाई पनि दुईवटा कुरा एक्स्ट्रा आउँछ, सुन्ने मान्छेले त कति आउँछ आउँछ, त्यो सुन्ने मान्छेलाई त कति धेरै मजा आउँछ आउँछ। पछि सुरु सुरुमा मात्रै गाह्रो हो मलाई 5-6 जना स्टुडेन्ट बनाउनु, पछि चाहिँ फेरि झगडा हुन्छ त्यहाँ, सर मलाई दिनु भएन तपाईँले भन्नुहुन्छ, त्यो भइसकेको छ कि, भइसकेको कुरा हो। यो छ कुराकानी। अब मैले प्लानिङ तपाईँहरूसँग, तपाईँहरूलाई पनि इन्भल्भ गराउने मैले मुडमा छु, किनभने चाहिँ यो भनेको तपाईँहरूको लर्निङको एउटा पाटो पनि हो। तपाईँहरूको मास्टर्समा चाहिँ यो राखेको पनि छ, कुराहरू राखेको छ। होइन सर म त सक्दिनँ जस्तो लागेन, ठिकै छ, आज 5 मिनट बोल्ने ट्राई गर्नुहोस् न, 5 मिनट त सकेला नि होइन, आफू इन्ट्रोडक्सन दिने, ल म यहाँ त्यसो बिस्तारै ग्रुमिङ गर्दै जाने हो। भोलि दिनमा कसैले पनि तपाईँलाई आएर त्यो सिकाउँदैन कि यो कुराहरू चाहिँ सिकाउँछ र कसैले?
नबोले त्यति ब्याकवर्ड भइन्छ।
जति नबोले तपाईँ त्यति दलदलमा धस्ने त हो नि। अब एमबिएहरूको किन अगाडि छन् त? उनीहरूलाई त डेली सब प्रत्येक सब्जेक्टको उनीहरूलाई चाहिँ प्रेजेन्टेसन मात्रै हो कि अरू एक्स्ट्रा गराउँछ के उनीहरूलाई?
प्रेजेन्टेसन गर्छ।
उनीहरूलाई गराउँछ के? एक त सुरुमा ट्यालेन्ट छान्छ होइन, ट्यालेन्ट विद्यार्थी छान्छ। हामीले त अझ धेरै बढी बोल्नुपर्ने छ, हामीले त अझ बढी अगाडि आउनुपर्ने छ, उनीहरूभन्दा बढी मिहिनेत गर्नुपर्छ हामीहरूले। हामी त बोलेकै छैनौँ, हामी त डराउँछौँ बोल्न। फेरि क्लास
लाज के को लागि सिक्न आएको सिक्ने होइन सर।
सिक्ने सबैले म पालो दिन्छु, इक्वली पालो दिन्छु मैले। आफूलाई चाहिँ इम्प्रुभ गर्ने हो भने आउनुहोस्, म सिकाउँछु सुरुमा त एक लेभल त म सिकाउँछु, म पर्फेक्ट बनाउँछु। ल आएर त्यही कुरा सर र भनिदेऊ न त, आज तिम्रो नर्मल हुन्छ, भोलि राम्रो हुन्छ, पर्सि त तिमी त फर्र बोल्ने हुन्छौ नि। त्यो कुरा त फेरि तिमी कलेजमा पनि दिनुपर्छ प्रेजेन्टेसन, त्यो प्रेजेन्टेसन तिम्रो तयारी यहीँ हुन्छ होइन र? अब राम्रो कलेजमा पढेछ भने हुन्छ, नराम्रो पढ्यो भने त फेरि प्रेजेन्टेसन पनि गराउँदैन, लाटो जस्तो के हो के हो हुन्छ। ल आज हामीले धेरै मैले चाहिँ भन्नुपर्ने कुराहरू राखेँ होइन, मलाई आज अलिकति खुसी पनि लाग्यो तपाईँहरू यहाँ बसिदिनु भयो। मलाई त तपाईँहरू दुईजना आयो भने पढाउँछु है मैले, बुझ्नु भएन? यो नसोचेको कि साथी आएन, साथीको लागि पढ्ने नै होइन। साथी के पो उद्देश्यले आएको थियो त? उसको भिसा लाग्दै थियो होइन, ऊ के भन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ विदेश जानलाई चाहिँ रेडी भएर बसेको थियो, साथी आएन त्यसैले म आएन भन्न मिल्छ र? उसको सरकारी जागिरको तयारी गरिरहेको छ, फाइनल उसको नाम निस्किरहेको छ, उसको बाउको ऊ छ, फ्याक्ट्री छ, तपाईँले कम्पेयर गरेर हुन्छ र? उसँग कम्पेयर गरेर हुन्छ र? तपाईँ आफै आउनु, तपाईँ आउनु, सुलभ सर हुनुहुन्छ, म सुलभ सरले मलाई पढाउँछु भन्नुभएको छ, सकिहाल्यो नि, कुरै सकिहाल्यो नि। कसैलाई के छ भने त्यो हुनु पऱ्यो, सबैको त्यो हुनु पऱ्यो होइन।
सेम थिङ्किङ।
अब यो उमेर हो, यो उमेरमा फेरि तपाईँ सबैलाई कि एउटा प्रब्लम के छ भन्दाखेरि चाहिँ ब्याचलर जस्तो छैन कि, जिम्मेवारी पनि सँगसँगै आएको छ कि तपाईँहरूको चाहिँ। यस्तो जिम्मेवारी छ नि, घरबाट पैसा मागौँ भने पनि कतिजना त घरबाट पैसा माग्न नसकेर एमबिए नगर्नुभयो होला, त्यो राइट चोइस हो। मैले पनि त्यही गरेँ, भयो कि छ त, मैले एमबिए गर्छु भनेर रेडी भएको थिएँ, स्कलरसिपै थियो मेरो त, भूकम्प गएर अलिकति बिग्रिएको कुराकानी चाहिँ, मेरो त स्कलरसिप नै हो एमबिए पनि। तर भूकम्प गइसकेपछि मलाई भगवान्ले नै यो एमबिए चाहिँ नपढ भनेर भने जस्तो लागेर म एनसिसीमा आएर यहाँ एमबिएस जोइन गरेको। यति राम्रो लाइफको सबैभन्दा बेस्ट डिसिजन जस्तो लाग्छ।
अहिले एमबिएलाई पढाइरहेको छु, एमबिएस पढाएको छु, एमबिएलाई पढाउँछु मजाले। अहिले क्लास सर भ्याइन्न मेरो त, एमबिएलाई पढाउनु भ्याउन्न, साँझ त जाम हुन्छ, म त आउन्न भन्न पनि भ्याएको छु कि तपाईँहरूलाई भनेर, तपाईँहरूको क्लास छ भनेर मैले साँझको क्लासै अफ गरिदिएको छु। मैले गरौँ न, केही एक्स्ट्रा गरौँ न, सबै रेगुलर, सबले त्यही त गरिरहेको छ, सबले रेगुलर काम गरिरहेछन् सबले। नेपालमा कतिजना टिचर छन्, कति छन् कति छन्, अरूभन्दा अलिकति डिफ्रेन्ट सोचौँ न, अरूभन्दा अलिकति डिफ्रेन्ट गरौँ। कमाउनु त बिहान दिनभरि काम गरेर कमाइकै छ नि, 2 घन्टा एक्स्ट्रा नयाँ तपाईँहरूसँग जोडिउँ न। त्यसले मलाई पनि फाइदा नगर्ने त होइन नि, मलाई पनि मिहिनेत गर्ने बानी बसाल्छ। मैले इकोनोमिक्स हेरेको थिएँ, 10 वर्ष भयो हेरेको थिएँ, मलाई आउँछ अहिले पनि। मलाई त त्यसलाई यस्तो मिहिनेत गरेर पढेको हेर, यति धेरै त्यो लगाव लगाएर पढेको होइन, जब सब छोडेर पढेको मैले चाहिँ त्यो कुराहरू नोट्सहरू पनि छ कि मसँग अहिले पनि छ कि, सिलेबस पनि चेन्ज नभएर रहेछ। त्यसपछि धेरै कुरामा धेरै ठाउँमा चाहिँ मैले मिहिनेत गर्नु पर्दैन, थोरै ठाउँमा मात्रै मिहिनेत गर्नुपर्छ होला। मलाई पनि एक लेभलको के हुन्छ भन्दाखेरि चाहिँ प्रिपरेसन हुन्छ मेरो। म भन्दिनँ कि मलाई सबै आउँछ भने भन्दिनँ म, तर म तपाईँहरू सँगसँगै मिहिनेत गर्छु, तपाईँहरूलाई चाहिँ म राम्रो बनाउँछु कि राम्रो बनाउँछु। यो ढुक्क हुनु, भोलिदेखि हाम्रो क्लास स्टार्ट हुन्छ। साथीहरू जतिजना छ जोइन गराउनुहोस्, सरहरूलाई जोइन गराउँदा पनि हुन्छ, केही फरक पर्दैन। फेरि सरहरू पनि आउनुभयो होला एक दुईजना सर चाहिँ। त्यो छ कुरा यार।
लाइक
किन नआउनु, सरहरू पनि आउनुहुन्छ नि। मैले दुईजना सर देखिरहेको थिएँ ग्रुपमा, म चिन्छु, पर्सनली चिन्छु त ठिक छ, कसरी कसरी गर्दै हुनुहुन्छ भनेर पनि हेर्न पनि आउनुहुन्छ सरहरू, ठिक छ, त्यसमा केही प्रब्लम छैन। गर्ने भनेपछि किन के मलाई केही डरै छैन।
इकोनोमिक्स चाहिँ साँच्चै भने इकोनोमिक्स त पढ्नुपर्छ है लास्ट टाइम।
इकोनोमिक्स मजाले पढ्नुपर्छ। त्यसमा पनि च्याप्टर 1 चाहिँ अझ मजाले पढ्नुपर्छ, किन च्याप्टर 2 3 तपाईँले सुनेको, तपाईँले चाहिँ ब्याचलरमा पनि पढेको पढेको जस्तो फिल चाहिँ हुन्छ तपाईँहरूलाई चाहिँ। च्याप्टर 1मै तपाईँलाई चाहिँ के हो के हो जस्तो बनाइदिन्छ कि, सुरुको च्याप्टरहरूले नै के हो के हो बनाइदिन्छ। र मैले यति कुराहरू भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अलिअलि केही कन्सेप्टहरू पनि बुझ्नुभयो होला होइन। हामीहरूको के भन्छ ओभरअल एमबिएसको चाहिँ अब भोलिदेखि हामी पढ्छौँ नि, तपाईँले त्यो थाहा पाइहाल्नुहुन्छ नि के रहेछ यसभित्र, के पढ्नुपर्छ, के न्युमेरिकल गर्नुपर्छ, कसरी पढ्ने। अझ अलिकति सुरुमा त हामी स्लोली नै जान्छौँ, उद्देश्य मेरो सुरुमा त अलिक स्लोली नै जाने उद्देश्य हो। थ्योरी सब्जेक्टमा त हामी अलिक फास्टली जान्छौँ, इकोनोमिक्स र स्ट्याटमा चाहिँ स्लोली जाने हो कि, बिस्तारै प्र्याक्टिस गर्ने, तपाईँहरूलाई पनि समय मिलोस्। तपाईँले एउटा च्याप्टर मात्रै इकोनोमिक्सको एउटा च्याप्टर र स्ट्याटको एउटा च्याप्टर मात्रै अहिले कलेज लाग्नुभन्दा अगाडि गर्न सक्नु भनेको चाहिँ एउटा प्लस पोइन्ट के हुन्छ भन्दाखेरि चाहिँ मैले यहाँ पढाउँछु, तपाईँले बुझ्नु पऱ्यो, ल 50% मात्रै बुझ्नु पऱ्यो है। मैले 15-20 दिन, 10-12 दिन लगाएर 2 घन्टा भनेको त कलेजको भन्दा ठ्याक्कै डबल टाइम पढाइरहेको हो नि त। मैले यहाँ 5 दिन पढाउनु भनेको कलेजको 10 दिन पढाए बराबर हो। अनि कलेजमा गएर त्यही कुरा पढ्दाखेरि चाहिँ तपाईँले यति राम्ररी बुझ्नुहुन्छ नि, ए यो त मैले पढिसकेको थिएँ, मैले भनेको कुरा पनि तपाईँले एडिसनल बुझ्नुहुन्छ क्या त्यहाँ। तपाईँले कलेजमा गएर ड्याङ्ग सुन्दाखेरि चाहिँ केही पनि बुझ्नुहुन्न फेरि होइन, कति केही कुराहरू त छुट्छ नि त। हामीले यहाँ 8-9 दिन मिहिनेत गरेर
अब हाम्रो कलेज स्टार्ट भएको छैन हजुर पढाउनुहुन्छ ठ्याक्क रिभिजन।
मैले ठ्याक्कै सकिसक्छु कि मैले ठ्याक्कै, किनभने मैले इकोनोमिक्स र स्ट्याटलाई मात्रै धेरै समय दिने हो। मैले यो मार्केटिङको लागि त स्लाइडहरू सबै रेडी नै छ, ग्रुपमा मैले डेमो देखाइसकेको छु, मैले हालिदिइसकेको थिएँ होइन। च्याप्टर 1को चाहिँ स्ट्याटको लागि के अरे ओबीको लागि पनि त्यस्तो हाम्रो सब हामीलाई थ्योरीको लागि त 3 दिन म्याक्सिमम् एउटा च्याप्टरको लागि हो कि, 3 दिनभन्दा बढी लाग्दै लाग्दैन।
सर।
भनेको 6वटा 7वटा क्लास बराबर हो, तिम्रो कलेजको 7वटा क्लास बराबर। अलिक छिटो सकिदिन्छु मैले, किनभने तिमीहरूले अहिले बुझ्नलाई मात्रै पढ, इक्जाम आउँदाखेरि घोकेर पढ्नु। त्यति बेला चाहिँ हामीहरूको अनि यो प्रेजेन्टेसनहरू हुँदा धेरैचोटि हुँदाखेरि चाहिँ त्यो कुराहरू रिपिट हुँदा हुँदा त्यो यति धेरैचोटि भइसक्छ कि तिमीहरूलाई त्यो मजा नै आउँछ क्या, त्यो नमजा आउने पनि नि हुँदैन।
सर हामी हिरो हुन्छु होला अब फेरि सुलभ सरको अगाडि पढिरहेको छु, फेरि 11 गतिबाट कलेज लाग्यो भने अनि क्लासमा गएर ट्याक्क एन्सर दिन्छु, वा भन्छन् म त यहाँ सुलभ सरले पढाइराख्नु भयो।
ल अनि अलिअलि कलेजतिर गयो भने साथीभाइहरूलाई पनि एड गर होइन, त्यहाँ 1000जनाभन्दा बढी एड गर्न मिल्दैन कि, कति 1200जना मात्रै एड गर्न मिल्छ भन्ने छ। त्यसैले त्यो 1200जना फुल भयो भनेपछि फेरि त्यहाँ म त्यहाँ के गर्छु भन्दाखेरि चाहिँ त्यो ग्रुपमा जहिले पनि म फोन गर्छु, 15 मिनट अगाडि फोन गरेर बोलाउँछु तिमीहरूलाई। जो जो बस्नु मन छैन तिनीहरू त निस्किहाल्छन् ग्रुपबाट होइन। म फोन गरेर बोलाउँछु तिमीहरूलाई, यहाँ फोन गरेर ल आऊ क्लासमा भनेर, अनि त्यसरी बोलाउँछु। ठिक छ, 25-30जना भयो भने पनि क्लास एकदमै राम्रो तरिकाले अगाडि बढ्छ।
सर, मैले त हजुरको क्लास मात्रै लग्ने सोचिरहेको थिएँ।
ठिक छ, होइन तपाईँहरू लग्नुहोस् न युट्युबतिर पनि अहिले त तपाईँले यति धेरै मेटेरियल भेट्नुहुन्छ होइन। मैले चाहिँ लाइभ क्लास मात्रै गर्छु अहिले, हेर्नुहोस् अहिले चाहिँ मैले लाइभ क्लास मात्रै गर्ने प्लानमा छु म। अब युट्युब सिट्युबतिर म अहिले कतै लाग्दिनँ, तर युट्युबतिर पनि मैले देखेको छु अहिले त यस्तो राम्रो राम्रो कन्टेन्टहरू छ होइन, सबतिर युज गर्नुहोस्, हेर्नुहोस्, सबैतिर हेर्नुहोस्, कलेज पनि गएर नलेज लिनुहोस्, अनि यता पनि ए हुन्छ, त्यो गर्दा पनि हुन्छ त्यति, तर एउटा मात्रै अप्सन नराख्नु होला। युट्युबतिर पनि यसो यसो हेर्नु होला, बेला बेलामा म पनि राख्छु। अहिले टिकटक एकाउन्ट ओपन गरेको छु मैले। टिकटकमा के राख्ने कसरी राख्ने भन्ने मलाई आइडिया छैन होइन। त्यो टिकटकमा चाहिँ अब के गरेर राख्ने मलाई त्यो स्टडी गर्दैछु। त्यहाँ कति धेरै हुँदो रहेछ क्या।
बेटर हो।
के फेरि युट्युबमा यस्तो
सर।
मार्कसिटले एडमिसन
युट्युबमा अरू अरू मेटेरियलहरू पनि छन्, त्यहाँ हेर्दै गर्नु पर्यो नि त आफूले पनि।
छैन मर्निङमा।
हजुर भन्दा टाइम मिल्दैन होला।
अडियो अन गरेर बोल्दा हुन्छ। मर्निङमा छैन, छैन। मर्निङमा फेरि यस्तो छ के, तपाईँहरूलाई मैले साँझ पनि पढाउने होइन, बिहान पनि पढाउने भनेपछि मैले जब कतिलाई गर्ने?
मिलाउनु
जब त एक टाइम त गर्नुपर्ने होला नि, खानु परेन।
मिल्दैन।
अब कुनै पनि टिचरको, मेरो मात्रै होइन के, कुनै पनि टिचरको मिल्दैन। के को कुरा गरेर तिमीले?
मर्निङमा त मिल्दै मिल्दैन एकदम राइट।
सरको मिल्दैन, तिमीले सरको मिल्दैन भन्यो, कुनै पनि सरको मिल्दैन मर्निङमा, कुनै पनि सरको मिल्दैन।
कलेज पढाउनु
मिल्छ होला त भन त? कसै सरको पनि एमबिएस पढाउने, मास्टर पढाउने सरको कुनै सरको पनि मिल्दैन।
सर, मर्निङमा कलेज जानु।
इभिनिङ पनि मिल्दैन। मैले त इभिनिङ क्लास छोडिदिएको छु, ट्राफिक जाम पनि धेरै हुन थाल्यो कि।
सर।
हजुर
हजुर, प्रधानमन्त्री हुनु पर्यो अब के ट्राफिक जाम गर्दैन।
हजुर
हाम्रो यतातिर चाहिँ कलेज चाहिँ जोइन गरेको छु।
हजुर।
अनि यहाँबाट चाहिँ कलेज चाहिँ भ्याउँदैन भ्याउँदैन।
अँ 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 एकदम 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 तपाईँहरूकै लागि हो क्या, यस्तैको लागि त हो। जसलाई चाहिँ गाह्रो भइरहेछ, जसलाई चाहिँ ऊ भइरहेछ, तर रातिको समय निकाल्नु पर्यो है त। रातिको समय निकाल्नु पर्यो सरले फेरि।
कहिलेकाहीँ पनि हुँदैन कहिले।
म पनि आज फेरि यतातिर घोडाघोडी आएको छु, म पनि गाउँबाटै गरिरहेको छु। हजुर, मेरो गाउँघर घोडाघोडी हो।
यसो डाँडामा ठिक छ।
हजुर,
पर्यो।
मेरो यही घोडाघोडी हो।
घोडाघोडी नै हो सर।
हो र? ठिक छ, बिस्तारै परिचय गर्दै जाऊँ ल।
नि।
होइन, घोडाघोडी, यहीँ घोडाघोडी नगरपालिका हो। अब यो ठाउँ चाहिँ
तल मेरो घर न
ठिक छ। म आफ्नै घर त गएको छैन।
मेरो यहाँ म फोन गरिदिन्छु घरमा, सर आउँदै हुनुहुन्छ भनेर एक दिन बसेर आउनु।
होइन, हुँदैन, म यहाँ घुम्न फ्रेस हुन आएको हो यहाँ गाउँ।
कस्तो रमाइलो छ नि यहाँ।
ठिक छ, बिस्तारै आउँला। ल, केही छ तपाईँहरूको क्वेसनहरू छ यहाँ मेसेज गर्दै हुनुहुन्छ, मैले हेर्नै भएको छैन। ट्रान्सक्रिप्ट त 15-20 दिनमा आइपुग्छ। मिल्छ मिल्छ मिल्छ, त्यो ट्रान्सक्रिप्ट ल्याउनुहोस्, जोइन गर्नुहोस् न। त्यो एडमिसनको लागि त तपाईँसँग त्यो हामीले टाइम हुन्छ, जति पनि टाइम हुन्छ क्या एडमिसन, त्यो 15 दिनमै गर्नुपर्छ भन्ने जरुरी छैन, मजाले लिन्छ नि एडमिसन त। अब नपाइला भन्ने तपाईँको मर्निङ सिफ्ट इभिनिङ सिफ्ट नपाइला भन्ने हो। धेरै जस्तो कलेजहरूमा त अब एडमिसन लिइरहेको हुन्छ नि, पछिसम्म लिन्छ एडमिसन। ल भोलि म अहिले एकछिनमा तपाईँहरूलाई स्क्रिनसट गरेर चाहिँ च्याप्टर 1 को राखिदिन्छु है, इङ्ग्लिसमा राख्छु, नेपालीमा चाहिँ भोलि राखौँला, राति भइसकेको छ। इङ्ग्लिस चाहिँ राखिदिन्छु, त्यो अब तपाईँले हेर्न त हुन्न, भोलि रेफरेन्सको रूपमा चाहिँ हेर्नु।
सर, इकोनोमिक्सको राखिदिनु है, हेरिदिनु हुन्न होइन, म बिहान हेर्छु कि स्लाइडहरू।
स्लाइड छैन, स्क्रिनसट छ। स्लाइड त हाम्रो मार्केटिङको हो। एकजना हाम्रो कस्तो हेल्पफुल हुनु रहेछ, मैले त्यो नाम पनि बिर्सेँ, कसले पठाउनु भयो त्यो मार्केटिङको स्लाइड छ नि, यस्तो राम्रो स्लाइड छ त्यो है, यस्तो म
हजुर सर, अँ
त्यो मार्केटिङको स्लाइड मलाई त त्यो ग्रुपमा हाल्नै लोभ लागेर हालेकै छैन क्या।
के च्याप्टर वानको?
च्याप्टर 1 को होइन, च्याप्टर 10 सम्मै राख्नु दिनुभएको मलाई एकजना स्टुडेन्ट दिनुभएको फेरि त्यो, सर हजुरले त यस्तो गर्दै हुनुहुन्छ, यस्तो राम्रो काम गर्दै हुनुहुन्छ सर, मैले त हजुरलाई त यो स्लाइडहरू पठाइदिएँ, हजुरलाई चाहिँ काम लाग्न सक्छ भनेर त्यसरी दिनुभएको कि मलाई। हेर्नु त कति राम्रो सोच।
को मात्रै पाएको थियो अनि मार्केटिङ वान च्याप्टर मात्रै पाएको छु अर्को
म होइन, म पठाउँछु, त्यो मार्केटिङको बेलै आएको छैन अहिले। सबै आउँछ, सबै आउँछ, त्यो सबै च्याप्टरको आउँछ होइन। अहिले त्यसको अहिले पछि आउँछ, त्यो मार्केटिङको हाल्ने बेला भएकै छैन मार्केटिङ।
इकोनोमिक्सको हाल्छु है अहिले।
अहिले इकोनोमिक्सको हाल्छु, स्लाइड।
इकोनोमिक्सको
को भानुभक्त शर्माको रहेछ होइन पठाएको।
हजुर हो हो, एनसिसी कलेजको त्यो च्याप्टर 10 सम्मैको आएको छ। म त्यो अब मार्केटिङको पालो आयो भनेपछि चाहिँ मैले त्यो 10 च्याप्टर 10 सम्म राख्छु। अरू तपाईँहरूसँग कलेज जाँदा
मेसेन्जरमै हाल्नुहुन्छ होइन? मेसेन्जर वाट्सएपमा पनि।
सब मेसेज मेन भनेको हाम्रो टेलिग्राम हो, डेटा राख्ने ठाउँ भनेको हाम्रो टेलिग्राम हो है त। तपाईँले इक्जामभन्दा हो त्यो
सर, अनि के गर्ने त नि?
अब त्यसको लागि चाहिँ म सोचिरहेको छु हेर्नु होइन, त्यसको लागि चाहिँ अब म गुगल ड्राइभ पनि काम गरिरहेको छु। त्यो म अब काठमाडौँ गइसकेपछि चाहिँ गुगल ड्राइभमा चाहिँ त्यो सबै त्यता तानेर गुगल ड्राइभको लिङ्क चाहिँ म प्रोभाइड गर्छु।
वाट्सएपमा टेलिग्राम चाहिँ म टेलिग्राम युज नै गर्दिनँ मैले अब
यस्तो यस्तो छ, वाट्सएपमा पनि होइन, टेलिग्राममा राखेको कुराहरू वाट्सएपमा पनि छ।
अब वाट्सएपमा के हुन्छ प्रब्लम थाहा छ? वाट्सएपमा तपाईँहरूले च्याट गर्नुहुन्छ, त्यो पुग्छ, कहाँ पुग्छ पुग्छ, पछि जोइन भएको मान्छेले हेर्न पनि मिल्दैन फेरि। टेलिग्राममा त्यस्तो हुँदैन। तपाईँ इक्जामभन्दा एक दिन अगाडि जोइन गर्नुभयो भने पनि डे वानदेखिको सबै कुराहरू तपाईँहरूले चाहिँ हेर्न मिल्छ। डे वानदेखिको इक्जाम जहिले जोइन भयो भने स्टार्टिङदेखिको सबै कुरा हेर्न मिल्छ क्या, हिस्ट्रीहरू सबै हेर्न मिल्छ। अब त्यसको लागि चाहिँ मलाई वान विकको समय दिनुहोस्, मैले उसमा राख्छु।
मेसेन्जरमा
अब ताल पऱ्यो भने चाहिँ म युट्युबमा राखिदिन्छु, अब के छैन, अब त्यहाँ राखे त हुन्छ होला नि तपाईँहरूलाई, सबै हालिदिन्छु युट्युबमा। एनटिसी नेटवर्कमा
हजुरले वाट्सएपमा च्याट अफ गरिदिनु के, धेरै बोल्नुहुन्छ त्यहाँ पनि।
च्याट त अफै छ, त्यो त मैले कहिले काहीँ एकदम रिक्वेस्ट गर्नुहुन्छ होइन, त्यति बेला खोलिदिने हो मैले।
हजुर।
त्यहाँ च्याट अफ नगरेको हुनाले कतिजना त्यहाँ रिसाएर ग्रुप लिभ गर्नुहुन्छ होइन, त्यो देख्नुहुन्छ नि तपाईँहरूले। होइन त्यहाँ होइन, मैले त के गर्थेँ र, मैले च्याट अफ गरेको हुन्छु अनि च्याट अन गर्नु भन्नुहुन्छ, च्याट अन त मलाई के छ सोध भन्छु मैले। त्यसपछि अनि रिसाएर ग्रुप कतिजना लिभ गर्नुभएको थियो, रिसाएर लिभ गरेर त अनि धेरै जस्तोले ग्रुपमा बोल्न नपाउने भएपछि किन मलाई राखेको भनेर। वाट्सएपमा यस्तो भयो, मेसेन्जरमा भनेको मेसेन्जरमा के भयो भन्दाखेरि 250 जनाको त उहिले फुल भइसक्यो होइन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भएको हो कि 200 जना त फुल भइसक्यो नि। त्यो छ, म त्यसको लागि अप्सन निकाल्छु, म गुगल ड्राइभको चाहिँ अप्सन ल्याउँछु, अथवा हामीहरूको यस्तो पनि छ, हाम्रो सजिलो कन्सेप्टको चाहिँ एप पनि छ के, नभएको होइन, तर त्यो एपमा राख्न उ गर्न त्यो मान्छे चाहिन्छ के, त्यो हामीहरूको एप नै छ नि, वेबसाइटै छ त हामीहरूको, सजिलोकन्सेप्ट.com भनेर त हाम्रो वेबसाइट नै छ, सबै छ। त्यहाँ राख्न त्यस्तो झ्याउ छ, त्यो एकजना मान्छे राख्नुपर्छ, त्यो अलिकति लफडै छ, त्यसैले मैले नराखेको। त्यसको लागि एक्स्ट्रा मिहिनेत गर्नुपर्छ।
खोलेर राखेको छु हजुरले त्यो टेलिग्राम।
मैले एउटा इकोनोमिक्सको चाहिँ एउटा बनाउन खोजेको थिएँ, यस्तो 2 घन्टा लाग्यो, त्यो एपको फर्मेट मात्रै बनाउन मलाई 2 घन्टा लाग्यो होइन। मैले सक्दिनँ यो चलाउन
गाह्रै हुन्छ सर, तपाईँले भने जस्तो कि मेसेज
तपाईँहरूलाई हेर्न त सजिलो हुन्छ त्यसमा,
पिडिएफ सेन्ड गर्यो।
तपाईँहरूलाई हेर्न त सजिलो हुन्छ त्यसमा, सबैभन्दा बेस्ट हुन्छ, किनभने चाहिँ त्यसमा कोर्स इनरोल गर्ने त्यसमा फ्री नै हुन्छ त्यो इनरोल गर्नलाई, अनि त्यसमा चाहिँ च्याप्टर वाइज त्यहाँ नोट्सहरू अनि साइडमा चाहिँ पिडिएफ फाइलहरू जे पनि राख्न मिल्छ। तर त्यो बनाउने मान्छेलाई अप्ठ्यारो पर्ने। अब म अब त्यो गुगल ड्राइभमा चाहिँ राख्नुपर्छ, अब म सोच्दैछु अब त्यो अहिले होइन यस्तो गर्छु, अहिले टेलिग्राममा जसले चलाइराख्नु भएको छ त्योमा त रेगुलर आउँछ नै, त्यो भिपिएन, तपाईँले भिपिएन युज गर्नुपर्छ, त्यसको लागि चाहिँ भिपिएन युज गर्नुपर्छ, के गर्नुपर्छ। मेरोमा त अटोमेटिकली चल्यो, त्यस्तो खासै प्रब्लम। हजुर,
युज गरेर छ।
भिपिएन युज गर्नुपर्छ, भिपिएन युज गर्नुपर्छ। तर मेरोमा त के युज गर्नु पर्दैन, मेरो त पहिल्यैदेखि थियो यो मेरो होइन, सजिलो कन्सेप्ट चलाउनुदेखि अब भने चाहिँ आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै थियो मेरो टेलिग्राम चाहिँ। यसमा सजिलो छ क्या, सबैभन्दा सजिलो पार्ट के छ भन्दाखेरि चाहिँ
अनि सर त्यो
युज गर्नु
कसै कसैको परिरहेको छ कि नै, कसैको कसैको चाहिँ मेरो पनि युज गर्नु पर्दैन, मेरो पनि युज गर्नु पर्दैन, केही युज गर्नु पर्दैन, तर कसै कसैको समस्या रहेछ कि। अब जसको युज भएको छैन
मेरो चाहिँ भनेको टिभी 10 क्रेडिट कार्ड भन्छ, के गर्ने?
त्यस
एनटिसी एमा चाहिँ भिपिएन चाहिन्छ, तर वाइफाई जाँदा चाहिँ सिधै लगिहाल्छ।
वाइफाईबाट गर्नु चाहिँ ट्राई गर्नुहोस्, भएन भने चाहिँ हामी त्यसको एउटा अल्टरनेटिभ चाहिँ गुगल ड्राइभ पनि छ होइन, गुगल ड्राइभमा चाहिँ अब सिस्टमेटिक तरिकाले राख्छु मैले, त्यो गुगल ड्राइभ पनि हामी सेयर गर्छौँ। एक हप्तामा मैले त्यो सबै मिलाउँछु कि म बाहिर भएर मात्रै। हजुर हजुर
समस्या।
मैले भर्खर हेरेको थिएँ होइन, मेरो यो फ्लाइटमा गरेरै फोनको।
हजुर,
हजुरले यो बिजनेस कम्युनिकेसनको कि स्क्रिनसटवालै हाल्नुभयो कि पिडिएफ गरेर?
पिडिएफ पनि हालेको छु, पिडिएफ पनि हालेको छु, अनि ऊ पनि गरेको छु, दुइटै छ।
मधुरो देखाइरहेको
पिडिएफ पनि छ अनि स्क्रिनसट पनि छ कि। स्क्रिनसट त धमिलो होला अलिकति, किनभने चाहिँ त्यो अस्मिता पब्लिकेसनले त्यो स्क्रिनसट गर्नलाई त्यो लफडा छ क्या, त्यो एकदमै गाह्रो छ कि त्यो स्क्रिनसट गर्न कम गाह्रो छ, त्यो तिमीहरूलाई त्यो लाग्दो होला सरले किन हाल्नु भएन सबै भन्ने लाग्छ। त्यहाँ स्क्रिनसट गर्न 2 घन्टा लाग्छ, त्यस्तो बनाएको छ कि उसले। अस्मिता पब्लिकेसन कहाँ दिन्छ, दिँदैन नि त्यत्तिकै। हामी त टिचर एक्सेस भएर पो हामीलाई सजिलो भएको त।
त मैले हेरेको थिएँ, त्यो ब्लूवाला कभर भएको रहेछ होइन, बिजनेस कम्युनिकेसनको मधुरो रहेछ क्या अलि।
हजुर। त्यही हो, अब अहिलेसम्म त रिसोर्स त्यही छ। तपाईँहरूले अब लाइब्रेरीबाट बुक ल्याएर स्क्यान गरेर मलाई पठाउनुपर्छ, अनि क्लियर आउँछ।
ए, तर नि बुझ्ने त बुझिहाल्छ, चाहिँ बेस्ट है।
सब सब अस्मिता सबै हामी न्युमेरिकल थ्रु आउट the four सेमसम्मै हामीहरूले त्यही बुक युज गर्छौँ। अनि तपाईँले अब पछि गएर एफएम लिनुहुन्छ कि हुन्न, तर एफएम चाहिँ फेरि खनाल पब्लिकेसन युज गर्छौँ कि एउटा एउटा बुक मात्रै।
एकचोटि चाहिँ सर यो छ नि, अस्ति नै यो टियुले नोटिस निकाल्यो नि त मास्टरको सिम्याटको, अनि त्योभन्दा अगाडि नै मैले स्टेसनरीमा गएर लाइक सोल्युसन बुक मैले सोधेको थिएँ।
हजुर।
त्यहाँको मान्छेहरूले पुरै कस्तो जवाफ दिनुभयो भने बुक अहिले जाँदै जाँदैन, त्यति पढ्ने नै हुन्छ हुँदैन भनेर भन्नुभएको थियो कि न त म सोल्युसन लिएर भए नि हजुरलाई सोध्छु भनेर त्यस्तो भनेको स्टेसनरीहरूकोले चाहिँ त्यति हुँदैन
हो। स्टेसनरी यस्तो छ, सोलुसन बुकहरू पनि सबैले नकिन्नु होला, एकजनाले किन्नु होला, त्यही सेयर गरे भइहाल्यो, सबजनाले पढ्नलाई। एकजनाले किन्ने, सबले सेयर गर्ने, अनलाइन पढ्ने त हो नि सबजना।
त्यो भए पनि हुन्छ।
कुन छ उहाँ तिमीहरू इक्जाम आउनु 10 दिन अगाडि हेर्ने त नि सबजनाले, थाहा छ मलाई।
यो चाहिँ अहिले एभाइलेबल छैन भन्छ।
कहाँ एभाइलेबल हुन्छ अब नयाँ तपाईँको एडिसन आउँछ, अब बिस्तारै आउँछ। कहाँ तपाईँहरू त धेरै एक्टिभ हुनुपर्ने। अब यो एक वर्ष अगाडि आएको थियो, तपाईँहरूभन्दा अगाडि ब्याच त एक वर्ष भइसक्यो नि होइन पढेको, बुक किनेको। अब तपाईँहरू एक वर्षपछि अब यिनीहरू
थ्योरी चाहिँ मलाई त त्यस्तो लाग्यो कि स्ट्याटको लिनु पर्यो अनि इकोहरूको
तपाईँहरूले केही लिनै पर्दैन खास भन्ने भने तपाईँहरूले केही लिनु पर्दैन।
लिँदा।
तपाईँले एज अ रिफरेन्स बुक चाहिँ लिनुहोस् भनेको, लाइब्रेरीबाट लिनुहोस् भनेको के, किताब किन्नु पर्दैन कि, कुनै पनि किताब किन्नु पर्दैन। सबै नोट्सहरू त आइहाल्छ। तपाईँ डिजिटली पढ्ने बानी बसाल्नु पऱ्यो कि, त्यस्तो कसैको बानी हुन्छ नि त्यो किताबै किन्नुपर्ने बानी हुन्छ, त्यो बानी अलिकति बिस्तारै कम गर्नु पऱ्यो। चाहिन्छ बुक चाहिँ होइन, हार्ड कपी पढ्ने मात्रै बानी।
केही पढ्ने म कोही किन्दैन गरेँ नि।
त यस्तो जसले डिजिटल बानी विकास गर्नै पर्छ।
यस्तो तपाईँले चाहिँ हार्ड कपी पढ्ने हो भनेपछि चाहिँ हार्ड कपीको लागि चाहिँ तपाईँले हामीले जुन मैले तपाईँहरूलाई लेखाइरहेको छु नि, तपाईँले त लेख्नुहुन्छ काहीँ न काहीँ, त्यो लेख्दाखेरि नै राम्रोसँग हुन्छ नि, तपाईँहरूले चाहिँ त्यसलाई सफ्ट कपीको रूपमा चाहिँ डेभलप गर्नुहोस् कि। पढ्ने नै हो भने चाहिँ हार्ड कपी पढ्ने हो भने चाहिँ आफ्नो त्यो नोट्स पढ्नु पऱ्यो कि तपाईँहरूले।
नोट्स बनाउँदा नि हुन्छ होइन?
हो, नोट्स बनाउ, मैले त्यो उद्देश्य नै त्यही हो नि।
अब त्यो भन्ने तिनीहरूले भन्ने चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू।
तपाईँहरू सब होइन, बुकमा त सब हामी पढ्दाखेरि सबै इक्वली पढ्छौँ होइन, इम्पोर्टेन्ट पनि पढ्छौँ, बुक सिलेबसमा भएको सबै कुरा पढ्छौँ। अहिले टियुले के गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो धेरै प्रिडिक्टेबल क्वेसनहरू राख्दैन क्या अहिले, पहिला छैन, अहिले कस्तो गाह्रो बनाएको छ क्या त्यो प्रिडिक्टेबल क्वेसन दिन्न क्या उसले, प्रिडिक्ट गरेर गर्ने, गेस गरेर क्वेसनवाला सिस्टम हटाउँदैछ क्या अहिले, कस्तो गाह्रो बनाएको छ त्यो। सोध न सिनियरहरूलाई, तपाईँले गेस गरेको क्वेसन आएको थियो भनेर सोध न, थाहा पाइहाल्छ त। उसले क्वेसन गेस गरेर त्यस्तो खालको क्वेसन दिन्न, तिमीलाई जहाँबाट पनि हालिदिन्छ अहिले क्वेसन। त्यस्तो भएको छ क्या, गेस गरेर पढ्छु अनि पास गर्छु भन्ने त सबै फेल हुन्छन् अहिले, त्यस्तो बनाएको छ। पहिला पहिला थियो होइन, ब्याचलरमा पनि छ, अहिले पनि छ, तर गेस गर्छु अनि म पढ्छु भन्नेहरू चाहिँ अहिले त सबै जानेवाला छन्। त्यो न्युमेरिकल सब्जेक्टमा थ्योरी सोधेर हैरान बनाएको छ, कस्तो कस्तो पो गरेको छ। तपाईँले बुझ्नु त पऱ्यो नि सुरुमा, अब त्यो न्युमेरिकल गर्ने अनि छेउटुप्पो थाहा छैन केही, त्यो फर्मुला राख्ने एन्सर निकाल्ने, तिनीहरूलाई त गाह्रो बनाएको छ कि। त्यसो अलि त आफूभन्दा सिनियरलाई सोद्धा हुन्छ। यसलाई अहिले जुन सेकेन्ड सेमको इक्जाम आउँदैछ नि उनीहरूलाई फर्स्ट सेम र फर्स्ट सेममा कस्तो आएको थियो, अथवा फोर्थ सेममा भएकाहरूलाई सोध न, फर्स्ट सेकेन्ड थर्डमा चाहिँ रेगुलर क्वेसन धेरै जस्तो रेगुलर क्वेसन छ, तर जति रेगुलर हुनुपर्ने, जति मार्क्स क्यारी गर्नु पर्ने हो भने त्यति चाहिँ छैन क्या अहिले, अलिक बिस्तारै बिस्तारै घटाउँदैछ। तर हामी त स्टार्टिङदेखि त्यो त कसको लागि हो भन्दाखेरि चाहिँ इक्जामभन्दा 20 दिन अगाडि आएर चाहिँ मलाई पास बनाइदिनु पऱ्यो भन्नलाई, त्यो तिनीहरूको लागि मात्रै हो। अब सुरुदेखि हेऱ्यो भने चाहिँ त पछि तिमीहरूलाई फर्स्ट सेम सजिलो भयो भने सेकेन्ड सेम आफै सजिलो हुँदै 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 त्यो जान्छ। त्यो छ कुराकानी। ल आजलाई चाहिँ हजुर आजलाई यति गरौँ है।
नाइट भनौँ।
ल सबलाई गुड नाइट है, यति बेरसम्म बसिदिनु भयो। ल भोलिदेखि एकदम मजाले पढ्छौँ है त। ल साथीहरूले पनि लिएर आउनु होला, हामी त 40-50 जना मात्रै रहेछौँ, 100 जना त लिएर आउनुहोस् न एटलिस्ट। ल ल बाई। ल।
Okay sir, good night.